ब्याङ्क्सको कन्ट्रिब्युसन नेपालको इकोनोमीमा unparalleled हो। Can we imagine our society without banks?
No.
The whole spirit of life vanishes when you start comparing with others.
Bankers हुन्छु भनेर चाहिँ छुट्टै चाम थियो, अहिले चाहिँ त्यो चाम घट्या हो।
आजको दिनमा पनि हामीले भेकेन्सिजहरू अप्लाई गर्दाखेरि 30-40जना 50जना चाहिँ अप्लाई गर्छन् होला, or even more than that.
Financially चाहिँ कतिको रिवार्डिङ छ?
यहाँ पद्धति छ, स्ट्रक्चर छ, पोलिसी छ, त्यही भएर अलिकति सेफ्टी पनि छ, at the same time rewarding पनि छ। यो 17 वर्ष चाहिँ मलाई रिवार्डिङै जस्तो लाग्छ मलाई।
So as a CFO of a commercial bank, how do you see economy नि?
यो पछिल्लो 25देखि 27 वर्षको पिरियडमा हाम्रो GDP growth is only 4.2%। 55% मान्छे चाहिँ पोभर्टीमा रहेछ 1993तिर। आजको दिनमा less than 1% can be classified as absolute poor.
कति नेपालको इकोनोमी चाहिँ फर्मल इकोनोमीमा डिपेन्ड छ?
Maybe 50%, even 60% of GDP is informal. तर नेपाल जस्तो ठाउँमा चाहिँ अहिले पनि मान्छेको फर्स्ट चोइस भनेको चाहिँ रियल इस्टेटै छ क्या। पैसा कमायो, पैसा सेभ गर्यो, अनि त्यसपछि ल अब जग्गा किनौँ भन्ने कुरा। अपर्च्युनिटी भन्ने कुरा चाहिँ कसैले आएर तिमीलाई दिँदैन क्या। You have to look for your own भनौँ न स्पेस जस्तो लाग्छ मलाई।
विभोर दाई, स्वागत छ हाम्रो पडकास्टमा।
Thank you Anup.
It's a pleasure to have you here.
Same is with me as well. मलाई पनि एकदमै प्लेजर छ,
Okay, so कसरी इन्ट्रोड्युस गरौँ दाई?
खुसी लाग्छ इसेन्सियली।
मैले अब स्ट्रेट फरवर्ड इन्ट्रोड्युस गर्दाखेरि Vibhor Jha, CFO of Sanima bank.
हजुर हो, मेरो आजको दिनको संस्थापक के अरे भनौँ न संस्थाको आइडेन्टिटी चाहिँ त्यही नै हो।
हुन त फेरि आज मलाई हजुरलाई के अरे सानिमा ब्याङ्कको सिएफओ भन्दा पनि एउटा मेरो नेटवर्कमा भएको एउटा इन्टेलेक्चुअल विभोर झालाई बोलाएको हो मैले, होइन?
हो हो, एकदम एकदम हो।
सो आजको कन्टेक्समा चाहिँ I would love to have more of your personal views, होइन? अब इन्ट्रेस्टिङ कुरा मलाई के लाग्यो त्यसबाट सुरु गर्छु नि त है।
हजुर हस्,
इलेक्ट्रिकल इन्जिनियर
हो, म बाई एजुकेसन चाहिँ इलेक्ट्रिकल इन्जिनियरै हो।
तर वर्किङ एज अ सिएफओ, होइन?
यो गजब छ।
17 वर्ष ब्याङ्कमा, close to 17 years.
Close to 17
यो युटर्नै हो भयो होइन? के अरे सिभिल के अरे सरी इलेक्ट्रिकल इन्जिनियरदेखि
electrical engineering ए के अरे सिएफओसम्म। यो वास्तवमा युटर्नै हो अनुभव। यो जस्तो मैले हाम्रो पालामा अब अलिकति म रिक्याप गर्छु मेरो आफ्नो बारेमा, जस्तो कन्टेक्स्ट दिँदाखेरि चाहिँ अब म अलि ओल्ड जेनेरेसनको मान्छे पनि परेँ, किनभने म अब I'm 42 now, plus 42 भइसकेँ।
प्लिज कन्टेक्स्ट दिनु न। ओके।
सो मेरो पालामा चाहिँ एसएलसी दिइसकेपछि साइन्स पढ्ने चाहिँ एउटा ऊ थियो, जस्तो अलिक राम्रो नम्बर ल्याउने चाहिँ साइन्स पढ्ने, अनि म पनि सम्भवतः त्यसैमा पढेँ। सो त्यसपछि मैले साइन्स पढेँ। साइन्स पढिसकेपछि फर the first time यो आइओई पुल्चोक क्याम्पसमा मेरै ब्याचमा चाहिँ आइएससी सेकेन्ड इयरको मार्कसिट नभए तापनि एडमिट कार्डको आधारमा इन्ट्रान्स इक्जाम कन्डक्ट गरियो। अनि मैले त्यसैको आधारमा अप्लाई गरेँ अनि इन्ट्रान्स पनि दिएँ। त्यसपछि अब भनौँ न फर्चुनेटली I got in. त्यसपछि त्यो पढिसकेपछि पोस्ट त्यो पास गरिसकेपछि अनि त्यसपछि त्यतिखेर चाहिँ अलिकति अलि नेपालमा माओइस्टको अलिकति उ थियो, के अरे इन्सर्जेन्सीको सिग्निफिकेन्ट उ थियो, के अरे अलिकति गाह्रै थियो होइन।
इन्सर्जेन्सी।
अनि त्यसपछि बाहिर गइएन। अनि मेरो लाइफमा एउटा मेजर टर्न भनेको चाहिँ मैले I went abroad, म अमेरिका गएँ। युएस गएर त्यहाँ चाहिँ मैले तिनवटा युनिभर्सिटीमा एडमिसन पाएको थिएँ विथ रिसर्च एसिस्टेन्टसिप भन्ने भन्छ। भनेको I didn't have to pay any money to the university, but university नै मलाई एउटा स्टाइपेन्ड दिन्थ्यो। तर मैले यहीँबाट एउटा के अरे जन्डिसको रोग मैले बोकेर लगाएर छु। अनि त्यहाँ गइसकेपछि मलाई अलिकति गाह्रो भयो। त्यसपछि घरको सल्लाह गरिसकेपछि म एक सेमेस्टर ब्रेक लिएर आएँ। यहाँ आइसकेपछि संजोग यस्तो पऱ्यो कि मलाई घरबाट चाहिँ अब तँलाई अमेरिका फापेन अब यो भन्ने कुरा पनि आयो। अनि इन्डियामा पनि इन्डियन एम्बेसीको स्कलरसिप पाइरहेको थिएँ। So I went to India अनि इन्डियाबाट एमबिए गरेर आएँ।
जहाँ अप्लाई गरे पनि स्कलरसिप हो क्या?
होइन, त्यो त्यस्तो पनि छैन, तर जस भनौँ न ठिकै छ। अब त्यो मैले आफैले के भनौँ। सो त्यहाँबाट फर्किसकेपछि अनि बुटवल पावर कम्पनीमा as an engineer and MBA I tried over there, but हजुर हो।
इन्डियामा चाहिँ एमबिए गर्नुभयो, युएसमा के गर्न जानुभयो थियो?
त्यसपछि अनि मास्टर्स इन पावर सिस्टम चाहिँ पढ्न गएको थिएँ।
ए ओके
तर फर्किसकेपछि इन्डियामा एमबिए गरेर आइसकेपछि बुटवल पावर कम्पनीमा I try to get in. केही केही कुराहरूले गर्दाखेरि म त्यहाँ भएन। त्यस्तो नभइसकेपछि एउटा यो भनौँ न यो भावीले लेखाएर रहेछ, म I was going to Manokamana that day, एउटा पर्टिकुलर स्याटरडेमा I was going to Manokamana.
okay.
अनि कलङ्कीमा मैले एउटा के अरे टाइम्स, के अरे हिमालयन टाइम्स त्यो पत्रिका मैले पढेँ। पढ्दाखेरि त्यहाँ नाबिल ब्याङ्कमा म्यानेजमेन्ट ट्रेनिङको ऊ थियो, के अरे भ्याकेन्सिज थियो। त्यो देखिसकेपछि एमबिए पास गरेको मान्छे जिपिए 3 भन्दा बढी ल्याएको भनेपछि मैले आफूलाई के अरे भने एलिजिबल ठानेर मैले अप्लाई गरेँ। संजोगले मेरो नाम पनि निस्क्यो। निस्किसकेपछि त्यहाँ ट्रेजरी भन्ने एउटा युनिट हुन्छ ब्याङ्कमा। ट्रेजरी भनेको चाहिँ
म्यानेजमेन्ट ट्रेनिङ भनेको कुन तहको दाइ?
यो चाहिँ जुनियर अफिसर लेभल भन्छ, भनेको मतलब अधिकृत लेभलको सबभन्दा कनिष्ठ लेभल भयो।
ओके।
भनेको के अरे सहायक लेभल चाहिँ होइन, तर अधिकृत त अधिकृतै हो, तर अधिकृत पनि सबभन्दा जुनियर लेभल हो, इन्ट्री लेभल पोजिसन हो त्यो।
ओके।
अनि त्यसमा म छिरिसकेपछि त्यो ट्रेजरी भन्ने एउटा कोष भन्ने एउटा के अरे डिपार्टमेन्ट हुन्छ, त्यसैमा छिरेँ। त्यहाँ छिरिसकेपछि झन्डै 4 साढे 4 वर्ष काम गरिसकेपछि त्यसपछि मेरो ट्रान्सफर भएर म बाहिर गइसकेको थिएँ। अनि अल अफ सडन यो अपर्च्युनिटी आयो सानिमा ब्याङ्क जोइन गर्ने एज अ हेड ट्रेजरी।
कति वर्ष गर्नुभयो नबिलमा?
त्यो नबिलमा मैले 5 वर्ष 3 महिना जस्तो मैले काम गरेँ। त्यसपछि म यता आएँ, के अरे सानीमा आइसके पश्चात चाहिँ त्यहाँ पनि झन्डै हेड ट्रेजरी भएर मैले 5 वर्ष बसिसकेपछि त्यसपछि यो फाइनेन्समा चाहिँ भनौँ न त्यो तत्कालीन त्यस्तै सेटअपले गर्दाखेरि मेरो जो हाकिम हुनुहुन्थ्यो भने I used to report to the CFO back then. So उहाँलाई मैले रिपोर्ट गर्ने क्रममा उहाँको ट्रान्सफर हुने देखियो। त्यो ट्रान्सफर हुने देख्दाखेरि उहाँको ठाउँमा चाहिँ मलाई सब के अरे भनौँ न प्लिज लिड the अथवा के अरे भनौँ न अर्गनाइजेसनले मलाई अब लिड गर भनेर भनिसकेपछि दुईवटा डिपार्टमेन्ट ट्रेजरी प्लस फाइनेन्स दुइटै लिड गरेँ। सम्भवतः 2019को मार्चको कुरा हो यो। अनि 4 वर्ष जस्तो मैले दुइटै लिड गरिसकेपछि त्यो हेड भएर बसेको थिएँ। अनि म सिएफओ भएको चाहिँ अलमोस्ट 2 वर्ष भयो होला। सो यो भयो। अब इन्जिनियरिङबाट coming back to what you भनौँ न वेयर रेफरिङ टु, इन्जिनियरिङबाट यो भनौँ न सिएफओ भनेको अब यो चाहिँ यो चार्टर के अरे यो सिएफओ भनेको चाहिँ नेपालमा चाहिँ अलिकति डोमिनेटेड बाई चार्टर एकाउन्टेन्ट छ, जता पनि प्रायः जसो सिएफओ भनेको सिए नै हुन्छन्। म चाहिँ अलिकति त्यसमा चाहिँ आफूलाई डिफ्रेन्ट मैले पाएँ। स्पेसली म झन् somebody who did not even do his BCom के भनेको मतलब डेबिट क्रेडिट पनि ब्याङ्किङमै आएर एक किसिमले सिक्ने पाएँ भन्ने जस्तो लाग्छ मलाई।
ओके।
सो अब त्यो अनि अरू अरू नन सिएहरू पनि छन्, सिएफओ नभए होइनन्, तर उनीहरूसँग चाहिँ त्यो भनौँ न थ्रु आउट कमर्सको ब्याकग्राउन्ड चाहिँ हुन्छ अथवा म्यानेजमेन्टको ब्याकग्राउन्ड हुन्छ, मसँग त्यो पनि थिएन। तर अब भनौँ न गरियो। अब यो यसको एउटा ऊ भन्दाखेरि चाहिँ म्याथमेटिकल इन्जिनियरिङ गर्दाखेरि चाहिँ म्याथ धेरै गरिन्छ, म्याथमेटिक्स 8वटा सेमेस्टरमध्ये 6वटा सेमेस्टर म्याथै पढिन्छ। त्यही भएर त्यो म्याथमेटिकल चाहिँ अलिकति, फेरि म्याथ पनि कस्तो म्याथ भने अङ्क नभएको म्याथ के। मैले यसलाई अहिले के अरे भनौँ न के अरे अनुप भाइलाई मैले एक्सप्लेन गर्दाखेरि चाहिँ म्याथ त म्याथ तर अङ्क नभएको म्याथ भनेपछि अङ्क चाहिँ काहीँ पनि देखेन तर म्याथ चाहिँ पुरै अक्षरवाला म्याथ, त्यो अब क्यालकुलस भन्छन् के के भन्छन् होइन।
अक्षरवाला म्याथ, ए स्क्वायर बी स्क्वायर होला।
त्यसपछि अनि त्यो म्याथको चाहिँ अलिकति राम्रो ऊ भएको हुनाले मलाई किनभने एसेन्सियली अब सिएफओ भने पनि जुनसुकै डोमेन भने तापनि म्याथ त म्याथै रहेछ। अनि म्याथ अलिकति राम्रो भएको मान्छे, एनालिटिकल स्किल भएको मान्छेले चाहिँ सकिहाल्दो रहेछ। मैले सुरुमा अलिकति मिहिनेत गर्नु पऱ्यो, तर नाउ अब त म त अब भनौँ न अब सिजनडै भइसक्यो, म 6 वर्ष भइसक्यो सिएफओ फाइनेन्स चलाएको। सो त्यसमा चाहिँ अब यसरी नै भयो। अब यो सम्भवतः भवितव्य नै यही थियो। म अब सिएफओ भएको पनि अब त लामै समय भइसक्यो, ब्याङ्कको ब्यालेन्स सिट साइन गरेको 6 वर्ष भइसक्यो।
ओके।
सो भनौँ न के अरे though I don't have a background as such, but I think I did well probably भन्नुपर्दा त्यस्तै लाग्छ।
okay. हुन त अहिले फर्केर हेर्दाखेरि त अभियसली पछाडि it's easy to connect the dot when you look backward नि त होइन?
यस हजुर हो,
त्यो कन्टेक्समा त एज अ सिएफओ हुँदाखेरि त it's an achievement. तर करियरको कुनै फेजमा यस्तो फिल भएन, ला मैले रङ गरेर आएको छु क्या हो, के पढिरहेको, के काम गरेर आएको छु, म छोडेर फेरि I should go back to मेरो एक्चुअल कोर एजुकेसनमा, त्यस्तो फिल भएन बेला बेलामा?
हजुर अनि यस्तो छ, अब एमबिए पनि त मैले नै पढाएँ हो नि त। सो इन्जिनियरिङ चाहिँ मेरो अब अन्डर ग्राडको के अरे सब्जेक्ट भयो, तर मास्टर्समा त मैले म्यानेजमेन्टै पढ्न भ्याएँ। सो म्यानेजमेन्ट पढिसकेपछि त्यसपछि अनि अर्कै होराइजन चाहिँ डेभलप हुँदो रहेछ। अनि if you look at banks in India or anywhere in else in the world or even in the big corporates in India, usually यो इन्जिनियरिङ गरेर एमबिए गर्नेलाई चाहिँ लिथल कम्बिनेसन भन्दो रहेछ क्या।
ओके।
किनभने उसँग त टेक्निकल नोहाउ पनि एकदम स्ट्रङ हुने भयो र त्यस्तो मान्छेले पछि म्यानेजमेन्ट पढिसकेपछि चाहिँ उसको त्यो म्यानेजरियल क्यापेबिलिटिज पनि कम्पेयर टु अदर पिपल अलिकति अन the higher side भन्ने कुरा एउटा प्रिजम्सन गरिन्छ। सो मलाई त्यो लागेन। अनि ब्याङ्किङमा अब त्यो कोइन्सिडेन्टली नै छिरेको मैले भनिहालेँ, त्यो दिन मैले मनोकामना जाने बेलामा मैले त्यो पेपर नपढेको भए सम्भवतः म ब्याङ्कर पनि हुँदैन थियो होला, म के के हुन्थ्यो पनि अब गड नोज होइन, म फेरि अमेरिका जान सक्थेँ होला। सो तर coming back to your question, मलाई त्यो लागेको चाहिँ थिएन, मलाई अहिलेसम्म लागेको छैन। पछिल्लो चरणमा चाहिँ अलिकति यो नेपालको भनौँ न के अरे केही हदसम्म पोलिटिकल इन्स्टेबिलिटी देखेको छु। अब आजै म यहाँ स्टुडियोसम्म आउँदाखेरि चाहिँ अब राजावादी र हजुरको के अरे यो के अरे गणतन्त्रवादीको के अरे विविध भिडन्त भइरहेको अवस्थाहरूमा चाहिँ कता कता भनौँ न के अरे यो यहाँ बस्नु नै अलिकति ऊ भयो कि जस्तो पनि लाग्छ।
गणतन्त्रवादी।
But having said that I am very positive, यो देशले फड्को मार्छ भन्ने कुरा डाउटै भएन, तर यो यतातिर अहिले नलागौँ। मेरो करियरमा चाहिँ मलाई चाहिँ त्यस्तै चाहिँ लागेको छैन।
सो कुन पोइन्टमा फिल भयो दाइ हजुरलाई यो चाहिँ लिथल कम्बिनेसन हो, I think इन्जिनियरिङको डिग्री प्लस म्यानेजमेन्ट कुनै रियलाइज भएको छ?
त्यो चाहिँ म एमबिए पढ्न जाँदाखेरि चाहिँ कलेजमा चाहिँ क्लासमा चाहिँ अधिकांश मान्छे इन्जिनियरै थिए।
ए।
अनि जस्तो युनिभर्सिटीको इक्जामहरूमा पनि राम्रो गर्ने, त्यसपछि पछि प्लेसमेन्टहरू राम्रो पाउने। आज आएर मैले मेरो पियर्सहरूलाई हेर्दाखेरि चाहिँ जो जो मान्छे अलिकति अगाडि बढे, पछि म्यानेजमेन्ट ट्रेनिङमा नोबेल ब्याङ्कमा जोइन गरिसकेपछि पनि म र एउटा अर्को साथी हामी चाहिँ we both were engineers with MBA.
सो रिलेटिभली अरूभन्दा चाहिँ हामी दुईजनाले चाहिँ राम्रो गरेको देखिन्छ। राम्रो पनि अब यो राम्रै भनेर त म भन्दिनँ, तर अरूभन्दा चाहिँ अलिकति भनौँ न के अरे ग्रोथ चाहिँ अलिकति बढी भएको जस्तो लाग्छ। सो अनि coincidentally both of us were engineers के। सो त्यो हुँदाखेरि चाहिँ किन त्यस्तो भयो त भन्दाखेरि मेबी अलिकति भनौँ न क्रिटिकल एनालाइसिस स्किल्सहरू चाहिँ रिलेटिभली कम्पेयर टु अदर्सभन्दा अलिकति राम्रो भयो कि जस्तो लाग्छ मलाई। त्यसपछि अनि म आफै ब्याङ्किङमा आइसकेपछि म जस्तै ब्याकग्राउन्ड भएका अरू मान्छेहरू पनि मैले धेरै अध्ययन गर्ने सिलसिलामा चाहिँ मैले के थाहा पाएँ भने जस्तो अब आइसिआइसी ब्याङ्कको मिस्टर केबी कामत भन्ने एकजना हुनुहुन्थ्यो, अनि अहिलेका के अरे स्ट्यान्डर्डको इन्डियाको सिइओ भए, अनि अरू पनि धेरै व्यक्तिहरू चाहिँ अब इन्जिनियरिङै भनेर म कन्फाइन गर्दिनँ, तर अब साइन्स पढेर पछि म्यानेजमेन्ट पढेका मान्छेहरूले चाहिँ रिलेटिभली बेटर गरेको देखिरहेको छु म। यो भन्दै गर्दाखेरि यो कुनै एउटा गोल्डन रुलै चाहिँ होइन, तर रिलेटिभली चाहिँ I think त्यो देखिन्छ त्यो आजको दिनमा चाहिँ।
प्लस आजको दिनमा चाहिँ त्यो इन्टरडिसिप्लिनरी नलेज भएको मान्छे एज उसले चाहिँ आफूलाई निस बनाइदियो कि एकदम युनिक बनाइदियो कि होइन?
हो, एकदम एकदम हो, यो एकदम। जस्तो यसलाई यसरी बुझौँ न, जस्तो म बाई एजुकेसन इन्जिनियरिङ गरेर मैले एमबिए गरेर ब्याङ्किङ गरेर आजको दिनमा म फाइनेन्स चलाइरहेको छु भने भनेको त म I did my engineering 2004। So त्यो टाइममा 20 वर्षपछि अथवा 15 वर्षपछि म ब्याङ्कको एउटा कमर्सियल ब्याङ्कको म फाइनेन्स हेड गर्छु, इन्कम एक्सपेन्स हेर्छु, डेबिट क्रेडिट हेर्छु भन्ने कुरो त मैले कल्पनै गरेको थिएन नि त। तर आजको दिनमा त लाइफले त मलाई त्यो दियो। दिइसकेपछि त I had two choices, either to go with it or to हेर न के अरे डिनाइ it. So deny गरे भए अर्कै कहानी हुन्थ्यो होला, तर यो गरेर पनि त मैले धेरै कुरा सिक्न पाएको छु नि त अहिले त।
एक्ज्याक्टली।
संस्था कसरी चल्छ, ब्यालेन्स सिट भनेको के हो होइन, त्यसपछि अनि इन्कमका कुराहरू के हो, विविध बोर्डले के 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 भन्छन् अथवा रेगुलेटरले के भन्छ भन्ने कुरा, धेरै कुरा त मेरो त पर्सपेक्टिभ त एउटा डाइभर्स भएको छ नि त। त्यो चाहिँ यही रोलले दिएको जस्तो लाग्छ मलाई।
अनि अहिले चाहिँ यो झन् हाई भएको छ जस्तो लाग्छ कि as in high as in पढेको केही र गरेको केहीमा चाहिँ धेरैमा त्यस्तो देखिन्छ कि पहिला चाहिँ कम थियो होला होइन?
हो
You guys were most probably one of those few outliers जसले चाहिँ एउटा केही पढेर आएको छ अनि अर्को केही गरेर आएको छ, तर अहिले चाहिँ अझ अझ मोर देखिन्छ कि है।
हो हो हो, अझ बढी देख्छु, हो, एकदम सही कुरा हो त्यो।
तर कस्तो इन्टरडिसिप्लिनरी वर्ल्ड के है अबको जमानामा। जस्तो अघि नै हामी अफ the record पनि च्याट जिपिटीको बारेमा कुरा आएको छौँ नि, जेनरलिस्ट त एआई भइदियो।
हो हो
अबको दिनमा चाहिँ एउटा सब्जेक्टमा स्पेसलिस्ट र डेप्थ र ब्रेथलाई म्यानेज गर्न सक्यो भने चाहिँ अबको विनर चाहिँ
हो हो, इन्टरडिसिप्लिनरी नै भनौँ न।
नै हो कि है।
यस यस, त्यो चाहिँ मलाई पनि लाग्छ।
त्यही भएर हाम्रो युवाहरूले चाहिँ त्यो I think त्यो इन्टरडिसिप्लिनरी गर्न चाहिँ नडरायो हुन्छ कि है मिक्सिङ।
कम्प्रिहेन्ड गर्ने क्यापासिटी भन्छ नि, फ्यादम गर्ने क्यापासिटी चाहिँ रिलेटिभली चाहिँ इन्टरडिसिप्लिनरी भयो भने चाहिँ राम्रो हुँदो रहेछ। त्यो चाहिँ मेरो आफ्नो पर्सनल अनुभव हो। जस्तो मेरो टिममा चार्टर एकाउन्टेन्टहरू छन्, सो सुरुमा त मैले उहाँहरूसँग डिल गर्दाखेरि अथवा उहाँहरूलाई के अरे ट्याकल गर्दाखेरि त अलिकति मलाई त्यो डर त नभनौँ, तर since I was zero and they were experts in their fields, so त्यो हुँदाखेरि मैले चाहिँ उहाँहरूबाट धेरै कुरा के अरे भनौँ न के अरे सिक्ने मैले लाइफ चाहिँ मैले मिहिनेत गर्नै पऱ्यो। तर केही समयपछि चाहिँ उनीहरूको पनि एउटा पर्सपेक्टिभ बुझिसकेपछि र मेरो आफ्नो छुट्टै एउटा भ्यालु एड गरिसकेपछि त उहाँहरूलाई पनि रियलाइज भयो कि भने मतलब किन मैले जुन फिडब्याक पाउँछु मेरो टिमको भनौँ न सिएहरूबाट, त्यो हुँदाखेरि चाहिँ भनौँ न त्यो एउटा इन्टरडिसिप्लिनरी हुँदाखेरि चाहिँ राम्रै एउटा भनौँ न कम्प्रिहेन्ड गर्ने क्यापासिटी चाहिँ टिम एज अ टिम चाहिँ राम्रै हुँदो रहेछ भन्ने कुरा देखियो अहिले चाहिँ।
ए अनि कम्युनिटीमा, कम्युनिटी एज इन लाइक आफ्नो इकोसिस्टमको कम्युनिटीमा जाँदाखेरि चाहिँ अनि यी फाइनेन्स हेड लिड गरेर आएको मान्छेहरूसँग बसेर गफ गर्दाखेरि अड वान आउट फिल हुँदैन कहिले काहीँ?
हो हो, होइन त्यो चाहिँ मलाई भएन, किनभने मलाई चाहिँ अझ के लाग्थ्यो भने के अरे भनौँ न यो के अरे युजली अब चार्टर एकाउन्टेन्टहरूको बिचमा म अब नन सिएमा जाँदाखेरि मेरो पर्सपेक्टिभ उनीहरूभन्दा फरक छ। They could have भनौँ न एउटा के अरे ऊ हुनसक्छ, मेरो त कमसेकम I am giving them a different perspective, then what is there to feel odd about it भने जस्तो चाहिँ मलाई लागेरै मैले त्यो मलाई कहिले पनि फिल भएन त्यो कुरा।
17 अलमोस्ट 17 इयर्स होइन त?
म I join in October 2008, so this is March 2025, so 16.5 years already been.
यो 16.5 इयर्समा चाहिँ म्यानेजमेन्ट ट्रेनीदेखि सिएफओ हुनु फास्ट हो कि स्लो हो
त्यो चाहिँ अलिकति रिलेटिभ क्वेसन हो। जस्तो यो चाहिँ मलाई के लाग्छ भने होइन ट्रिकी भन्दा पनि अलिकति यो अब यस्तो हुन्छ, अब एसपिरेसनमा पनि डिपेन्ड गर्ला होइन।
कि ट्रिकी क्वेसन हो?
कतिजना मान्छेको एसपिरेसन म जे छु ठिक छु भने जस्तो लाग्ला, कतिजना मान्छेले चाहिँ I'm growing at my own pace, I do not have to compare with anyone जस्तो लाग्ला। तर coming back to what you asked to in a very very specific way, मलाई के लाग्छ भने मेरो ग्रोथ चाहिँ अब मैले रेट गर्ने हो भने चाहिँ 8 आउट अफ 10 जस्तो लाग्छ मलाई।
Okay,
म 10 आउट अफ 10 पनि होइन, म 6 आउट अफ 10 पनि होइन। अब मेरै टाइममा कोही व्यक्ति सिओ पनि भएको होलान्, मभन्दा एक दुई तिन लेभल माथिका मान्छे नै होलान्, मेरै टाइममा त्यही लेभलमा हजुर मभन्दा 3 लेभल तल पनि होलान्। So it's a very relative जस्तो लाग्छ मलाई। तर मलाई व्यक्तिगत रूपमा सोद्धाखेरि चाहिँ मैले भनिहालेँ सम्भवतः 10मा 8 होला।
what do you do differently? के के फरक गर्यो जस्तो लाग्छ हजुरलाई?
अब यस्तो छ, यो अलिकति मैले मेरो करियरलाई फर्केर हेर्दाखेरि चाहिँ अरूभन्दा मैले आफूलाई फरक भनेको चाहिँ म अलिकति पढ्छु। मेरो अहिले पनि म अब एजले त म अब भनौँ न के अरे मच्योर्ड भइसकेको जस्तो लाग्छ मलाई। अब matured has a very different के अरे कन्टेक्स्ट एज सच, बट एजले चाहिँ एउटा भनौँ परिपक्वता 40+ कटेपछि त अर्कै हुन्छ नि त, 40 कटेपछि रमाउला भन्ने गीत छ एउटा होइन। सो 40 कटेको पनि 2 वर्ष भइसक्यो, so I'm 42 now. So एजले गर्दाखेरि चाहिँ भनौँ न हेर्दाखेरि मेरो उमेरमा चाहिँ अब पढ्ने अथवा नयाँ कुरा सिक्नतिर अलिकति के अरे डेल्भ गर्ने भनेको अलिक रिलेटिभली कम होला जस्तो लाग्छ मलाई। म चाहिँ अहिले पनि केही न केही पढ्छु, म लिङ्कडिनमा लेख्छु, म सम्भवतः अनुप र मेरो बिचको संवाद भनेको लिङ्कडिनबाटै भएको हो होइन।
हो, एक्ज्याक्टली।
सो त्यो लेख्दाखेरि पढ्दाखेरि र केही मलाई अलिकति त्यो आफूमा एउटा किरा छ क्या, भनेको नयाँ कुरा थाहा पाऊँ, के भइरहेछ वर्ल्ड इकोनोमीमा भन्ने कुराहरू, नेपालमा के भइरहेछ त्यसलाई कसरी इन्टरप्रेट गर्ने, अथवा कसैले केही बोलिरहेछ भने त्यसको अर्को एङ्गल के होला भन्ने कुराहरू के अरे भनौँ न त्यसलाई डेल्भ गर्ने कन्टेम्प्लेट गर्दाखेरि चाहिँ म अलिकति भनौँ न त्यो एउटा बानी भयो एउटा कुरा। दोस्रो कुरा मैले अघि भनेँ नि, जस्तो यो सम्भवतः मेरो एकाडेमिक ब्याकग्राउन्डले पनि मलाई अलिकति कन्टेम्प्लेट गर्ने, अलिकति फ्यादम गर्ने, अलिकति त्यसलाई डिग डाउन गर्ने एउटा बानी पनि बसाल्यो। अनि क्रिटिकली एनालाइज गर्ने पनि, सिचुएसन्सहरूलाई डेटाहरूलाई एनालाइज गर्ने, अनि के होला भन्ने कुरा जस्तो भनौँ न कि यी कुराहरू चाहिँ ब्याङ्किङमा अझ बढी इम्पोर्टेन्ट हुन्छ। त्यो हुँदाखेरि सम्भवतः अरूभन्दा मैले त्यो एउटा ट्र्याक समात्या भएर रिलेटिभली अरूभन्दा चाहिँ अलिकति म भनौँ न अलिकति पृथक हो जस्तो लाग्छ, माइट not be true.
त्यसलाई के हामीले मोर एन्टरप्राइजिङ भन्नु मिल्छ, more entrepreneurial mindset?
Entrepreneurial mindset भन्दा पनि एन्टरप्राइजिङ चाहिँ भन्न मिल्छ। अब मैले आफूलाई आज रेट गर्ने हो भने मेरो होल पर्सनालिटीलाई मैले हेर्ने हो भने चाहिँ रिलेटिभली अरूभन्दा चाहिँ म I find myself a little bit more enterprising, because there are so many aspects of my life in which if I have to rate myself like so many things, like अब अफिसमा मात्र होइन, मेरो काममा मात्र होइन, मेरो आफ्नो भनौँ न के अरे वित्तका कुराहरू भयो होला होइन, अथवा जे पनि होला नि, सबै कुरा हेर्दाखेरि चाहिँ अलिकति एन्टरप्राइजिङ चाहिँ हो।
सिएफओ चाहिँ त यो कुन पोजिसन हो? यदि जस्तै for example for it to make it much easier for our audience होइन, यदि सिइओको लेभलबाट हेर्ने हो भने चाहिँ सिएफओ कुन लेभल हो?
यस्तो छ, अब यो संस्था पछि फरक हुन्छ। अब अन्तर्राष्ट्रिय अभ्यासहरूमा चाहिँ सिएफओ भनेको चाहिँ अब वित्तीय क्षेत्रमा है, मैले अब म जुन क्षेत्रमा बिलङ गर्छु त्यसै कुरा गर्छु। सो सिआरओ र सिएफओ भनेको चाहिँ दुईवटा सिग्निफिकेन्ट पोजिसन्स हुन्छन्।
सिआरओ भनेको चिफ रिस्क अफिसर।
चिफ रिस्क अफिसर भन्छन् प्रमुख जो, हजुर चिफ रिस्क अफिसर भन्छ, जोखिम हेर्छ उसले चाहिँ। अनि चिफ रिस्क अनि चिफ फाइनेन्सियल अफिसर भनेको चाहिँ फाइनेन्स मात्र हेर्ने भयो। अब यो दुईवटा पोजिसन भनेको चाहिँ भनौँ न के अरे एकदमै के अरे सिग्निफिकेन्ट पोजिसन्स हुन्। त्यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यासमा त सिइओ पछिको सबभन्दा क्रिटिकल मान्छे सम्भवतः यिनीहरू नै होलान्। नेपालमा चाहिँ त्यो त्यति साह्रो संस्थागत रूपमा होइन छ, सिआरओ हरेक ब्याङ्कमा सिआरओ छ, ब्याङ्क वित्तीय संस्थामा सिआरओ हुनैपर्छ।
सिआरओ छैन।
सिआरओ अझै बढी क्रिटिकल पोजिसन हो, तर सिएफओ पनि उत्तिकै क्रिटिकल पोजिसन हो। अनि वित्तीय क्षेत्रमा चाहिँ अब सिइओ पछिका धेरै व्यक्तिहरूमध्ये सिएफओ र सिआरओ भन्ने दुईवटा पोजिसन चाहिँ अलिक अलिक क्रिटिकल हुन्छ। अनि यस क्रिटिकलिटीका कारण के हो भने यिनीहरूले ठ्याक्कै बिजनेस नहेर्ने तर अरू कुरा सबै कुरा हेर्ने भन्ने पोजिसन हो यो। तर कर्पोरेट लेभल र फङ्सनल टाइटल भन्ने हाम्रोमा दुईवटा नेपाली ब्याङ्किङ कुरा हेरेँ मैले। यसमा चाहिँ अब जस्तो अब फङ्सनल टाइटल भनेको के फङ्सन हेर्ने भन्ने कुरा हो। त्यो सो सिएफओ भनेको चाहिँ senior most position in finance,
त्यो फङ्सनल भयो।
त्यो चाहिँ फङ्सन भयो। अब कर्पोरेट टाइटल भनेको सिएफओ could be anything, भनेको म जुनियर मान्छे पनि सिएफओ हुन सक्ने भयो, सिनियर मान्छे पनि हुन सक्ने। म जस्तो एउटा भनौँ न मिड टियर, म आफूलाई मिड टियरै भन्छु, किनभने अब ब्याङ्किङमा त 30-35 वर्ष काम गरेका व्यक्ति पनि हाम्रा अग्रजहरू छन् इन्डस्ट्रीमा। सो मेरो त भर्खर 17 हुन लाग्छ। सो मैले त्यसमा आफूलाई त म उहाँहरूभन्दा जुनियरै भन्न ठान्छु, एट the same time धेरै जुनियर पनि होइन। त्यो हिसाबले म जस्तो मिड टियर मान्छेलाई पनि छौँ हामी। सो फङ्सनल टाइटल चाहिँ मैले बोलि नै हालेँ। अब कर्पोरेट टाइटलमा चाहिँ अब जस्तो हाम्रोमा चाहिँ अब म्यानेजर भन्छन्, असिस्टेन्ट जेनरल म्यानेजर भन्छन्, अनि असिस्टेन्ट सिइओ भन्छन्, डेपुटी सिइओ भन्छन्। सो विविध के अरे चरण छन्, त्यो चरणहरूमा म चाहिँ आजको दिनमा असिस्टेन्ट जेनरल म्यानेजर हो।
असिस्टेन्ट जेनरल म्यानेजरको चाहिँ कर्पोरेट टाइटल भयो। यसको माथिको अर्को कर्पोरेट टाइटल के हो?
असिस्टेन्ट जेनरल त्योभन्दा माथि हाम्रो ब्याङ्कमा अब विविध ब्याङ्कका विविध फरक फरक छन्। हाम्रोमा चाहिँ असिस्टेन्ट सिइओ भन्ने हुन्छ, सहायक सिइओ भन्छन्, त्यसपछि के अरे डेपुटी सिइओ भयो, त्यसपछि सिइओ।
ए ए भनेपछि एउटा हजुर चाहिँ यति कर्पोरेट के अरे उसको कन्टेक्समा असिस्टेन्ट जेनरल म्यानेजर हो, जुन चाहिँ दुई तह पछि, त्यसको दुई तह माथि चाहिँ सिइओ हो।
अनि तिन त मभन्दा माथि एसिओ, एसिओभन्दा माथि डिसिओ, डिसिओभन्दा माथि सिइओ।
सिइओ। ए ओके।
मेरो संस्थामा चाहिँ अब संस्थै पछि त्यो हायरार्की फरक पर्न सक्छ, तर म जहाँबाट आउँछु त्यसमा चाहिँ त्यही छ।
हजुरहरूको जस्तो for example I think I'm fortunate enough to meet couple of good people in Nepalese banking system होइन, सिनियर पोजिसनमा। अनि दाइहरूलाई हेर्दा, सरहरूलाई हेर्दाखेरि चाहिँ एउटै मतलब ब्याङ्किङ करियरमै 30-35 वर्ष बिताउँदाखेरि चाहिँ होइन, अनि त्यो चाहिँ when I work with young people right now होइन, अहिले चाहिँ यहाँ 1-1.5 वर्ष 2-3 वर्ष मा सिफ्ट गर्छन्।
हो, छ छ, हो
अनि मलाई चाहिँ मैले एकचोटि सुदेश दाईलाई होस्ट गरेको थिएँ कि, अनि दाइले चाहिँ के भन्नुहुन्थ्यो भन्दा, अनुप त्यति बेला हामीले त के सोच्थ्यौँ भन्दाखेरि ल यहाँ चाहिँ 20 वर्ष दिने हो होइन, अनि कस्तो माइन्डसेट थियो होला कि है, जहाँ चाहिँ once you are in you don't really think about other things, त्यसमै कसरी अब्बल हुने भन्ने माइन्डसेट चाहिँ राम्रै माइन्डसेट त भन्नु पऱ्यो होइन।
हो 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 हो, एकदम एकदम, किन नहुनु। अब यस्तो छ, यो यसमा चाहिँ म चाहिँ अलिकति मैले अघि बारम्बार भनिसकेँ, फेरि के त्यही बोल्नु, तर म चाहिँ अलिकति पुरानो ओल्ड स्कुल जस्तो लाग्न थाल्यो अहिले चाहिँ। अब किन तर रिलेटिभली मलाई सोध्छौ भने अब मेरो अर्गनाइजेसनमा म त्यस्तो ओल्ड पनि होइन, तर एट the same time नयाँ जेनेरेसनको कुरा जस्तो हाम्रोमा पनि एकदम राइट कुरा भन्नुभयो, नयाँ मान्छे चाहिँ धेरै समय टिक्दैन। अनि अहिले के देखिरहेछ भने अब ट्रेन्ड चाहिँ अस्ट्रेलिया जाने, अमेरिका जाने, अथवा भनौँ न के अरे नेपालमा धेरै नबस्ने। अब राम्रै करियर छ अब यो ब्याङ्किङले त, जस्तो म त आजको दिनमा I should be भनौँ न के अरे very happy with the things that have achieved in banking जस्तो लाग्छ मलाई। मैले जुन किसिमको ग्रोथ गरेँ अथवा मैले जुन एउटा फाइनेन्सियल भनौँ न कि एउटा स्टेटस मैले हासिल गरेँ अथवा मेरो आजको दिनमा पर्क्स बेनिफिट जे छ त्यो सबै कुरा त मलाई ब्याङ्किङले दिएको हो। र मैले भनौँ न अब यो म त्यहाँ भए के हुन्थ्यो भन्ने कुरामा त त्यो त अब के अरे सुपरलेटिभ कुरा भयो, अब त्यो के अरे भनौँ न के अरे हाइपोथेटिकल कुरा भयो, त्यसमा नलागौँ। तर म त आफ्नो भनौँ न मलाई चाहिँ नपाएर अथवा नपुगेर चाहिँ मैले अर्को कुनै अकुपेसन रोज्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छैन। सो यो पेसेन्स जुन, तर यो ठाउँमा पुग्नु त मलाई 17 इयर्स लागिसक्यो नि त, यो चाहिँ म अहिले देख्दिनँ प्रायः जसो मान्छेमा। त्यो फेरि त्यो एट ह्याभिङ सेड that हुँदै नभए नि होइन, तर अधिकांश मान्छेमा चाहिँ अब यस्तो पनि छ। यसको पछाडिको एउटा कारण देख्ने हो भने चाहिँ अब पहिला आजभन्दा 20, 25, 30 वर्ष अगाडिको जो जो ब्याङ्कर भए उहाँहरू चाहिँ रिलेटिभली अलिकति भनौँ न सोसियो इकोनोमिक स्ट्रेटामा मिडल लेभल अथवा तल्लो लेभलबाट बिलङ गर्नुहुन्थ्यो होला। अहिलेको जमानामा चाहिँ अब म अस्ति एउटा उसमा के अरे कार्यक्रममा गएको थिएँ, त्यहाँ वर्ल्ड ब्याङ्कको एउटा अनलकिङ नेपाल भन्ने एउटा के अरे रिपोर्ट पब्लिस भएको थियो। त्यहाँ के मैले एउटा गजब कुरा थाहा पाएँ, मैले यहाँ I would like to share with you. 1995तिर चाहिँ 55% मान्छेसँग चाहिँ हामी एब्जेक्ट प्रोपर्टीमा के अरे पोभर्टीमा रहेछौँ। त्यो पोभर्टी चाहिँ आजको दिनमा घटिसक्यो, अब भनौँ लेस देन 1% छ भनेपछि त गरिब मान्छे त कम छ नि त। सो बुवा आमाले काठमाडौँमा घर बनाइदिएछ, काठमाडौँमा नभए कुनै न कुनै सदरमुकाममै घर होला। त्यो भएर भनौँ न मैले जागिर खाएन भने म ह्यान्ड टु माउथै हुन्छ, मलाई एकदमै गाह्रो हुन्छ भन्ने सिचुएसन धेरै कमको छ।
यो नेपाल सान्दर्भिक मात्र हो कि संसारभरि नै?
होइन, मैले चाहिँ नेपाल सन्दर्भकै कुरा हेरेको। अनि त्यसमा केही समय अगाडिसम्म चाहिँ अब जागिर पाएँ, जागिर पाएपछि म यसैमा राम्रो करियर बनाउँछु भन्ने पेसेन्स पनि हुन्थ्यो। अहिले चाहिँ त्यो पेसेन्स चाहिँ भनौँ न, किनभने त्यो पेसेन्स नहुनुको कारण के छ भने they already have established, एक किसिमको बुवा आमाले केही न केही गरिदिएको अवस्था छ। त्यही भएर यो भएन भने पनि I can survive, I can do something else भने जस्तो म देख्छु। त्यो भएर अलिकति भनौँ न पेसेन्सको कमीले गर्दाखेरि चाहिँ म भाइले भने एकदम राइट हो। अहिले अब अहिले त ओपन छ नि, स्काई is the limit भन्छ नि, अब बाहिर जानु पनि उत्तिकै अपर्च्युनिटी छ। यहीँ पनि म 9 to के अरे 7को काम म ब्याङ्किङ जस्तो ठाउँमा म गर्दिनँ, म आफ्नै किसिमको काम गर्छु भन्नेलाई पनि धेरै अपर्च्युनिटी छ, जे पनि गर्न सकिन्छ। त्यही भएर वास्तवमा रिटेन राम्रो ट्यालेन्ट खोज्न र रिटेन गर्नु चाहिँ अब आउने दिनमा चाहिँ ब्याङ्किङलाई चुनौतीपूर्ण देख्छु म।
तर पहिला जस्तो चाम छैन है। पहिला चाहिँ जस्तै फर इक्जाम्पल म पनि प्लस टू पढ्दाखेरि मेरो दिदीले पनि करियर चाहिँ ब्याङ्कबाट सुरु गरे हो। ब्याङ्क छिर्न पायो भने चाहिँ एउटा हुन्छ नि ब्याङ्कर्स हुन्छु भनेर चाहिँ त्यो हुन्छ नि एउटा छुट्टै चाम थियो। अहिले छुट्टै चाम थियो, अहिले चाहिँ त्यो चाम घट्या हो
होइन, यस्तो छ, चाम भन्ने कुरा चाहिँ अब ठ्याक्कै चाम पनि कसरी लुज गरे भन्ने, किन आजको दिनमा पनि हामीले भेकेन्सिजहरू अप्लाई गर्दाखेरि अब मलाई लाग्छ, मलाई ठ्याक्कै तथ्याङ्क त छैन मसँग, तर 10 जना हामीले माग्यो भने मलाई लाग्छ 30-40 जना 50 जना चाहिँ अप्लाई गर्छन् होला, or even more than that अहिले पनि।
अहिले पनि।
सो चामै भन्नाले चामै लुज गरेको चाहिँ होइन। र म पनि केही हदसम्म म केही इन्टरभ्युजहरूमा बस्दाखेरि चाहिँ जो भाइ बहिनी आउनुहुन्छ उहाँहरूले त इन्ट्रेस्ट पनि देखाउनुहुन्छ। तर पछिल्लो चरणमा चाहिँ अलिकति मिडियाबाजी भएको छ भनेको यो विविध विविध भनौँ न व्यक्ति प्लस मिडियाहरूले चाहिँ ब्याङ्कमा अलिकति अब एचआरको कुरा गर्ने हो भने अब अलिकति बढी काम गरायो, बेलुका 8 बजीसम्म 9 बजीसम्म बसायो, त्यसपछि अनि वर्क लाइफ ब्यालेन्स भएन भन्ने कुराहरू अलिकति बढी एक्सेन्चुएट भएको देख्छु म। अरू कुरा भनेको ब्याङ्क वित्तीय संस्थामा टाई लगाएको मान्छेहरूलाई गुन्डा भनिदिने, त्यसपछि अनि रिकभर अब लोन लिएको छ भने त उसलाई त त्यो ताकेता त गर्न जानु पऱ्यो, त्यो गर्ने क्रममा अलिकति भनौँ न के अरे अलिक अभद्र शैलीमा के अरे पेस गरिदिने, त्यो सब कुराले गर्दाखेरि चाहिँ नयाँ जेनेरेसनमा चाहिँ अलिकति भनौँ न योभन्दा त म बरु why would I commit myself to a stressed life like this when I might have an opportunity of having a very के अरे भनौँ न good life in something else भनेको अलिकति क्रिपिन भयो जस्तो लाग्छ। त्यसले गर्दा ठ्याक्कै चामै त म भन्दिनँ, तर मलाई के लाग्छ भने पछिल्लो चरणमा जति राम्रा विद्यार्थी चाहिँ भनौँ न अथवा राम्रो मान्छे चाहिँ ब्याङ्किङमा आउँथे, त्यो यही क्रम रह्यो भने चाहिँ हामीले रिटेन गर्नु चाहिँ गाह्रो हुन्छ।
तर स्ट्रेसफुल चाहिँ स्ट्रेसफुल नै हो।
Because यस्तो हाइली रेगुलेटेड छ कि
यस्तो छ होइन, यो यस्तो छ। अब जस्तो हाम्रो ब्यालेन्स सिट हेर्नुभयो भने 10 रुपियाँ हाम्रो भनौँ न के अरे क्यापिटल हो भने झन्डै 100 रुपियाँ त डिपोजिट छ कि। डिपोजिट भनेको बाहिरको मान्छेको पैसा हो। सो जनताको पैसा चलाउने ठाउँमा त त्यो त हामीले फेरि त्यत्तिकै त राख्ने कुरा आउँदैन।
जनताको पैसा।
हामीले कहीँ न कहीँ त के अरे भनौँ त्यसको लगानी पनि गर्नुपर्छ। लगानी गरिसकेपछि त्यसमा त जोखिम पनि हेर्नु पऱ्यो, विविध कुरा छ नि त, पैसा उठाउनु पऱ्यो, त्यो तिर्नु पऱ्यो, अनि अपरेसनका कुराहरू हुन्छन्, धेरै कुरा छ यहाँ, इन्टिग्रिटीका कुराहरू हुन्छन्, कम्प्लायन्सका कुराहरू हुन्छन्। त्यही भएर यो सबै कुरालाई म्यानेज गर्न, सबै कुरालाई ब्यालेन्स गर्न चाहिँ अलिकति स्ट्रेस चाहिँ छ। तर त्यो स्ट्रेस भन्ने कुरा चाहिँ फेरि कहाँ कहाँ नहोला र, अब अनुपलाई नै यहीँ अब यो डुवर्स नेपाल चलाउनु पनि कति स्ट्रेस होला होइन। सो मलाई एउटा मेरो साथी थियो, म जस्तै ऊ पनि अमेरिका गएर पछि फर्केर आएर अहिले के गर्छ पनि मलाई त्यति याद त भएन त। उसले एउटा कुरा गजब भन्यो, मलाई कसै कसैले के के भनेको कुरा चाहिँ सधैँभरिलाई त्यो मेरो दिमागमा बस्छ क्या। उसले के भन्यो भने entrepreneurs are better species of human being भन्यो।
Better species of human being.
Human बिङको राम्रो प्रजाति भनेको अन्टरप्रेनर हो भनेर भन्यो क्या।
किन?
अब त्यो किन भन्ने कुरा उसको चाहिँ तर्क के थियो भने उसले रिस्क लिएको छ, भोलि डुब्यो भने उही डुब्छ, उसले जस्तो भनौँ न के अरे बाथरुम चलेन भने पनि हेर्नु पऱ्यो, के अरे यहाँ के अरे बिजुली बत्तीको पनि हेर्नु पऱ्यो, सारा कुरा जिम्मेवारी उसले लिएर बसेको हुन्छ।
तर उँभो लाग्यो भने फेरि हो सबै ग्रुपलाई नै उँभो लगाइदिन्छ।
हो भनेपछि त त्यो अनि त्यो हुँदा त अनि हामी जस्तो मान्छे त हामीसँग त त्यो अन्टरप्राइज सम्भव त थिएन होला, अहिले पनि छैन होला, त्यही भएर त म जागिर खाएर बसेको छु नि त। सो जागिर खाने मेन्टालिटी भन्दा भनौँ न एन्टरप्राइज मसँग भनौँ न एकदम धेरै भइदियो त म त सायद अन्टरप्रेनरै हुन्थेँ होला नि त।
तर यो भन्दै गर्दाखेरि are we demeaning people who have committed to a job? त्यो पनि त भएन नि त होला।
नो नो नो, होइन होइन, डिमिन त गर्नै भएन, किन म आफै त्यही क्याटेगोरीको मान्छे हो। तर मलाई के लाग्छ भने अब हामी त अब भनौँ न के ठ्याक्कै 30 गतेको दिन मेरो तलब कति आउँछ भन्ने कुरामा त हामी त एउटा अकस्टम भइसकेको एउटा ऊ हो नि त, के अरे स्पिसिस अफ ह्युमन बिङमा त। अब भाइ जस्तो मान्छे भयो अथवा कुनै एउटा अर्को एन्टरप्राइजिङ स्किल भएको मान्छेको त उसले त त्यहाँ त अपार सम्भावना देख्छ कि, सम्भावना देखेर उसले जोखिम पनि लिन्छ। भोलि केही पऱ्यो भने भनौँ न के अरे अस्ति एउटा मैले हेरेको थिएँ कि उसले के भन्थ्यो भने एउटा के अरे रौँ निकाल्ने, रौँलाई पहाडलाई के अरे टाइअप गर्ने, अनि त्यो रौँले पहाडलाई तान्ने, आयो भने पहाडै आयो, गयो भने त रौँ मात्र गयो। भनेपछि त यो त रिस्क एन्ड रिटर्नको कुरा हो नि त। गयो भने मेरो loss is limited, but if अघि भाइले भने जस्तो यदि ऊ के अरे तङ्ग्रियो भने त उसले त फेरि त त्यसपछि त उसले अन्टरप्राइजको एम्पायरै खडा गर्न सक्छ नि त। त्यो चाहिँ बिजनेसमा हुने भयो कि एन्टरप्राइजमा हुने भयो। हाम्रो केसमा हामीले अघि म अघि अनुपले सोधे जस्तो म आजको दिनमा के लेभलमा छु, भोलि कहाँ पुग्ला भन्ने हाम्रो जुन थट प्रोसेस छ त्यो थट प्रोसेस चाहिँ यसैको वरिपरि के अरे भनौँ न के अरे घुमे जस्तो लाग्छ मलाई। तर एन्टरप्राइजको चाहिँ के अरे अथवा अन्टरप्रेनरको छुट्टै एउटा हुन्छ स्पेस हुन्छ, त्यही भएर मलाई लाग्छ they are better human beings.
तर फेरि यही 17 वर्षमा त्यो एन्टरप्राइजिङ ऊ नभएको भए त सायद 17 वर्ष ब्याङ्कमा काम गरेर ब्रान्च म्यानेजर मात्र भएका पनि छन् होला नि त।
एकदम धेरै छन् त्यो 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 होइन, यो whatever you said is very true. म आफूलाई त्यो मामलामा चाहिँ अलिकति relatively better placed compare to others नै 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 ठान्छु म।
अन्त ब्याङ्कको चाहिँ जस्तै फर इक्जाम्पल फाइनेन्सियल रिवार्ड चाहिँ कस्तो छ? जस्तै अभियसली बाहिरबाट हेर्दाखेरि चाहिँ सुट बुट, एसीमा गाडी, सरसुविधा होइन, आफ्नो ठाउँमा चाहिँ इज्जत छ होइन। अनि कतिपय जनाले कुरा गर्दाखेरि कतिपय राम्रो ब्याङ्करसँग कुरा गर्दा अनुप म त एक्सिडेन्टल ब्याङ्कर हो, ब्याङ्कर हुन्छु कहिले सोचेको थिएन, तर जब त्यो ब्याङ्कको अफिसभित्र छिरिसकेपछि त त्यति बेला आफ्नो जमानामा चाहिँ ओ my God यस्तो स्पेस देखेर त्यसले पनि तानेको हो भन्नुहुन्थ्यो होइन। तर मेरो यो कन्ट्याक्ट सेट गरेर मैले हजुरलाई सोध्न खोजेको कुरा चाहिँ फाइनेन्सियली चाहिँ कतिको रिवार्ड हुन्छ?
यस्तो छ नेपालमा चाहिँ अब जस्तो म एक ठाउँ पढाउँथेँ, मैले आज भाइसँग सेयर पनि गरेँ, मैले झन्डै 4-5 वर्ष काठमाडौँ कलेज अफ म्यानेजमेन्ट भन्ने केसिएम भनेर कलेजमा पढाएको छु।
के पढाउनु भयो?
मैले फाइनेन्सै पढाउँथेँ, म्यानेजर फाइनेन्सै पढाएँ। त्यतिखेर म बिहान बिहान पढाउन जान्थेँ। त्यतिखेर मैले त्यो क्लासमा सोध्थेँ कि how many of you intend to become bankers भन्दाखेरि सुरुवातको चरणमा भनेको मतलब मलाई लाग्छ 2008 2009मा चाहिँ केही हातहरू उठ्थे, पछि पछि गएर त्यो हातहरू उठ्न कम भए। अनि अहिले आएर त्यो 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 भाइ बहिनीहरू त्यो मैले पढाएको स्टुडेन्टहरू कहाँ छन् भन्ने कुरा मैले यसो के अरे भनौँ न डिग डिपर गऱ्यो भने चाहिँ मलाई लाग्छ धेरै कम मान्छे ब्याङ्किङमा होलान्। तर ओभरअल यो भन्दै गर्दा जो जो ब्याङ्किङमा छन् नेपालमा बसेका व्यक्तिहरूमा चाहिँ ब्याङ्किङलाई चाहिँ म चाहिँ रिवार्डिङ नै मान्छु। किनभने अब ग्रिडको चाहिँ सीमा हुँदैन। ग्रिड भन्ने चिज त अब भनौँ न व्यक्तिको उसमा डिपेन्ड गर्ने भयो, उसको नेचरमा डिपेन्ड गर्ने, उसको वान्टमा डिपेन्ड गर्ने भयो। तर निड भन्ने कुरा चाहिँ मलाई लाग्छ ब्याङ्किङले पुरा गरेको छ। किनभने एउटा भनौँ न भर्खर पास गरेको, बिकम पास गरेको अथवा बिबिएस पास गरेको मान्छे जुनियर एसिस्टेन्टको रूपमा उसले एन्ट्री पास के अरे भनौँ ब्याङ्कमा सुरु गर्यो भने उसले जति पैसा पाउँछ त्यसमा एउटा उसले फ्यामिली नै राम्ररी काठमाडौँमा राख्छ भन्ने कुरो म भन्दिनँ, तर भनौँ न रिलेटिभली कम्पेयर टु इन्जिनियर्स भयो अथवा आजकल त म डक्टरहरू नै देखिरहेको छु, एमडी गरेको डक्टरहरूलाई पनि कति सबैजना त एकैचोटि ओभरनाइट एकदमै राम्रो कमाइ त गरेको छैन। सो त्यो हुँदाखेरि एउटा बेसिक निड चाहिँ भनौँ न के अरे पुरा गरेको छ। र ब्याङ्किङमा चाहिँ नेपालमा चाहिँ के छ भने अब बिस्तारै अब होम लोनको सुविधाहरू पाउँछ, अनि गाडी चढ्ने एउटा सुविधाहरू हुन्छ होइन। अनि त्यसपछि ट्रेनिङ एन्ड डेभलपमेन्टका कुराहरू भयो। यो चाहिँ एउटा अर्गनाइज सेक्टर भयो कि। अर्गनाइज सेक्टर भन्ने बित्तिकै के त भन्दाखेरि अब लिस्टेड कम्पनी हो। लिस्टेड कम्पनी हुने बित्तिकै there are so many भनौँ न के अरे share holders of the bank, अनि धेरै कुरा स्ट्रक्चर्ड छ, दायाँ बायाँ गर्न मिल्दैन, ट्रान्सपरेन्ट छ। भोलिको दिनमा कसैलाई निकाल्नै पऱ्यो भने पनि एकदमै लामो प्रोसेस छ। So just because I feel like somebody is not doing well भनेपछि I cannot simply fire him.
Even if you're CEO होइन?
Yes होइन। त्यही भएर धेरै कुराहरूको त्यहाँ पद्धति छ, स्ट्रक्चर छ, पोलिसी छ। त्यही भएर अलिकति सेफ्टी पनि छ, at the same time rewarding पनि छ। किनभने मेरो निड चाहिँ जस्तो मैले एकदम क्यान्डिडली भन्नुपर्दाखेरि यो 17 वर्ष चाहिँ मलाई रिवार्डिङै जस्तो लाग्छ मलाई। यो नभइदिए भए सम्भवतः मैले भनौँ न मेरो निडै फुलफिल हुँदैन भने त त्यस्तो म ब्याङ्किङ गर्दै गर्दैन थिएँ नि, अरू नै के गरेर बस्थेँ होला। तर त्यो गर्ने भनौँ न के अरे अरू नै कुनै कारणले चाहिँ मलाई अब कुनै कुनै बेलामा इम्पल्स आएको होला ब्याङ्किङभन्दा अरू नै के गरौँ भन्ने, तर not because my needs were not filled के अरे फुलफिल्ड के जस्तो लाग्छ मलाई। किन नेपालमा त तपाईँको भनौँ न के अरे भनौँ न you get good salary, respectable salary भनौँ न, अनि at the same time you also get benefits like housing facilities, के अरे यो गाडीको फेसिलिटी पाउँछ। कतिवटा ब्याङ्कमा त चिल्ड्रेनको पढाइको पनि केही न केही दिइरहेको हुन्छ, अनि बिदा दिइरहेको हुन्छ, स्ट्याटुटरी बोनस पाउँछ होइन। 10% अफ अपरेटिङ प्रफिट तिम्रो ऊ पनि जान्छ, बोनस जान्छ। सो त्यही भएर बोनस पनि फेरि इक्विटेबल डिस्ट्रिब्युसन छ, भनेको मतलब अनुपलाई बढी मलाई कम भन्ने होइन, सबैलाई बराबर दिने चलन छ। त्यो धेरै कुरामा चाहिँ विभेद हुँदैन। विभेद नहुँदाखेरि चाहिँ रिलेटिभली एउटा respectable life in terms of भनौँ न के अरे करियरको development, at the same time financial rewards पनि राम्रै छ।
सो एउटा त्यो के भन्छ, जुन एउटा भनाइ के छ भन्दाखेरि चाहिँ नेपालमा सक्सेस हुनको लागि चाहिँ च्याइचुइ गर्नुपर्ने हुन्छ, यताउता सोर्स फोर्स लाउनु पर्ने हुन्छ, दुनियाँ गर्नुपर्ने हुन्छ। सो सामान्य मान्छेलाई चाहिँ विदेशै सुहाउँछ टाइपको भन्ने नेगेटिभ पनि छ होइन। सो त्यस्तै सामान्य मान्छे जसलाई चाहिँ मिहिनेत गर्न मन छ, जसलाई चाहिँ एउटा प्यारलली ग्रो हुन मन छ, धेरै चाइचुइ गर्न मन छैन, त्यस्तो मान्छेलाई ब्याङ्किङ पनि राम्रै भयो।
होइन, एकदमै। जस्तो भनौँ न म जस्तो मान्छे जसको चाहिँ बुवा डक्टर हो, मेरो बुवापट्टिको र मेरो आमापट्टिको एन्टायर फ्यामिलीमा एउटा पनि मान्छे ब्याङ्करमा छैन, ब्याङ्किङमै छैन, तर पनि म आज ब्याङ्किङमा छु र मैले भनौँ न सम्भवतः रेस्पेक्टेबलै मेरो करियर बितेको छ टिल डेट। भन्दाखेरि त म जस्तो मान्छेले यदि भनौँ न के अरे कुनै बायसनेस बिना म यहाँसम्म पुगेँ भने भोलि त त्यो त it's applicable to everyone. So मलाई जहाँसम्म लाग्छ है, म सबै के अरे एन्टायर इन्डस्ट्रीको त म कसरी बोल्नु, तर मलाई जहाँसम्म लाग्छ ब्याङ्किङमा चाहिँ धेरै कुरा ट्रान्सपेरेन्ट भएको हुनाले र रेगुलेटरी संस्था भएको हुनाले यो करियर ग्रोथदेखि लिएर के अरे रिमुनेरेसनका कुराहरूदेखि लिएर सारा कुरा इक्विटेबल छ।
अनि अलिकति एन्टरप्राइजिङ भयो भने ग्रोथ ह्याक पनि गर्न पाइयो, जस्तो हजुर गरे जस्तै।
एन्टरप्राइजिङ नै प्लस पनि भयो, प्लस एउटा त्यो मलाई लाग्छ somebody who seeks questions like why, how, what भन्ने क्वेसनमा जो मान्छे लाग्छ। जस्तो म एउटा इक्जाम्पल दिउँ, मलाई पनि यो मेरो एकजना पूर्व बसले भनेको कुरा मात्र मैले रिइटरेट गरेर हो। अनि के भन्नुहुन्थ्यो भने दुईजना मान्छे ज्यामीको रूपमा एउटा घर बनाउने ठाउँमा काम सुरु गर्यो, त्यसको 10 वर्षपछि एकजना मान्छे चाहिँ ठेकदार भइसकेको हुन्छ, अर्को मान्छे ज्यामीको ज्यामी नै हुन्छ। अनि त्यो दुइटाको बिचको प्रिन्सिपल डिफ्रेन्स चाहिँ के हुन्छ भने जो चाहिँ ठेकदार भएको हुन्छ नि उसले चाहिँ त्यो भनौँ न उसको वर्क आवर्स पश्चात चाहिँ उसले त्यहाँ दिमाग लाउँछ, यो किन यस्तो भयो होला, अथवा के भनौँ न यो नहुँदा के हुन्थ्यो होला, के यो किन कसो के भन्ने कुरा उसले दिमाग लाउँछ। त्यो दिमाग लाउने मान्छे ऊ चाहिँ भनौँ न के ठेकदार भयो, सामान्य काम गर्ने मान्छे हुँदैन।
ठेकदार भयो। त्यो त यो अझ एउटा पर्सपेक्टिभ, अब I think हामीले ब्याङ्किङको बारेमा धेरै कुरा गऱ्यौँ होइन। जस्तै फर इक्जाम्पल ब्याङ्कसँग त अथाह रिसोर्स छ नि त होइन। I think नेपालको कन्टेक्समा पनि यसो बुझ्ने हो भने चाहिँ यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, मार्केटिङ, ब्रान्डिङमा म्यासिभ इन्भेस्टमेन्ट गर्छ, फाइनेन्सियल लिट्रेसीमा म्यासिभ इन्भेस्टमेन्ट गर्छ होइन। त्यही पनि जनताको ब्याङ्कप्रति हेर्ने नजरिया चाहिँ अलि रिसेन्ट डेजहरूमा चाहिँ it has not been very great के होइन। यति धेरै रिसोर्सेस छ, यति धेरै कम्युनिकेसन गर्ने रिसोर्सेस छ होइन, फन्ड छ भनिसकेपछि किन ब्याङ्क जस्तो इन्स्टिट्युसनले चाहिँ जनतासँग त्यो राइट मेसेजिङ पुगाउन नसकेको होला है?
होइन, यस्तो छ। अब यो चाहिँ यो पछिल्लो चरणमा धेरै अग्रजहरूले भनौँ न ब्याङ्किङ इन्डस्ट्रीकै धेरै मान्छेले योपट्टिको एरियामा चाहिँ बोलेको अवस्था हो होइन। यसलाई यसरी हेर्नु पर्ला, यो कोभिडको कालभन्दा अगाडिसम्म चाहिँ रिलेटिभली मलाई त्यो केही पनि फिल भएको थिएन। कोभिड आइसकेपछि संसारभरिको सेन्ट्रल ब्याङ्कहरूले अथवा हाम्रै सेन्ट्रल ब्याङ्कले पनि अलिकति इकोनोमी डाउनटर्नमा भइसकेको हुनाले यसलाई कसरी उकास्ने भन्ने कुरामा अलिकति सस्तो पैसाको चाहिँ प्रवाह भयो। अब त्यतिखेर कसैले 8%मा लोन लिएको थियो भने त्यसको लगतै कोभिड पश्चात चाहिँ फेरि यति धेरै लोन ग्रोथ भयो कि त्यो हाम्रो इकोनोमीले भनौँ न सस्टेन गर्न पनि उसलाई गाह्रो भयो। त्यसपछि त्यो अटोमेटिकली डिमान्ड एन्ड सप्लाईको इक्वेसनले रेट्सहरू बढ्यो। रेट्स बढिसकेपछि कसैले 8%मा लिएको लोन भोलि 17-18सम्म पनि पुगेको सुन्छु म। त्यो अवस्थामा उसको इएमआई त भनौँ न के अरे उसलाई त भार त बढ्यो। भार बढिसकेको अवस्थामा चाहिँ त्यो मान्छे चाहिँ अलिकति अब हामी आफै हेरौँ न, हामीले लिने बेलामा चाहिँ एउटा सर्टन पर्सेन्टमा लियौँ, तर एकदम सानो पिरियडमा त्यो धेरै नै क्वान्टम लिप भइसकेपछि त बढिसकेपछि त मलाई त रिस उठ्छ नि त। अनि त्यो रिस त मैले कसरी पोख्छु भन्दा त्यस्तै कुराले पोख्ने हो। अनि ब्याङ्क चोर भन्यो, यस्तो भन्यो, डाका भन्यो, यस्तो भन्यो, ब्याङ्करहरूलाई गाली गर्यो। तर त्यो भन्दै गर्दा एउटा कुरा के बिर्सिनुहुन्न भने अहिलेको इक्जाम्पलमा 8बाट 18 भएको छ भने त्यो 10% ब्याङ्कले खाएको चाहिँ होइन कि, किनभने जुन रिसोर्सको कस्ट छ त्यो पनि त बढाएको छ नि त। जस्तो 8%मा मैले लोन दिँदाखेरि त्यतिखेर रिसोर्सको कस्ट त 4% थियो होला, पछि 18 पुग्दाखेरि त रिसोर्स कस्टै 14% पुग्यो होला। सो भन्यो यो त हामी त मिडिएटर न हो, एउटाबाट लिएर अरूलाई दिने हो। त्यो केसमा मेरो आफ्नो कस्ट पनि बढेको होला। त्यो केसले गर्दाखेरि पछिल्लो चरणमा चाहिँ अब यो अलिकति भनौँ न के सम्पत्ति खाइदियो अनि लिलाम गरिदियो, मैले धेरै भन्दाखेरि पनि गरिदियो भन्ने कुराहरू पनि धेरै पत्र पत्रिकाहरूले आजकल त फेरि नेपालमा अब यो अनलाइन पनि धेरै छन्, अनलाइन धेरै भइसकेपछि उहाँहरू कन्टेन्टमा त्यो कुरा आइसकेपछि एक किसिमको एउटा वितृष्णा चाहिँ हो जस्तो लाग्छ मलाई। तर ग्राउन्ड रियालिटीमा जाने हो भने चाहिँ ब्याङ्क भनेको त आजको दिनमा अनुपले भन्दै गर्दाखेरि हाम्रो जिडिपीभन्दा ठुलो त हाम्रो ऊ छ के अरे डिपोजिटको साइज छ। सो जिडिपीभन्दा भनौँ न झन्डै 10% 15% बढी नै आजको दिनमा एन्टायर कन्ट्रीको जिडिपीको साइज हुनु भनेको मतलब त हामी ब्याङ्कहरूले त जिडिपीभन्दा नि बढी ठुलो इकोनोमीलाई त के अरे भनौँ इकोनोमी नभनौँ डिपोजिट साइजलाई त म्यानेज गरेर बसेको छ नि त। सो त्यो गर्दाखेरि त्यत्रो ठुलो चङ्कको मान्छेलाई डिपोजिटको म्यानेज गर्नु र त्यसलाई के अरे भनौँ टाइमली इन्ट्रेस्ट सर्भ गर्नु भनेको चान्चुने कुरा होइन। त्यसको लागि कतिपय कुराहरू कठोर पनि लिनुपर्ने होला, कतिपय कुराहरू चाहिँ अब नियमबद्ध गर्नुपर्ने हुन्छ। हामी फेरि मैले अघिदेखि भनिरहेको छु, हामी रेगुलेटरी संस्थामा काम गर्ने मान्छे हो, हाम्रो आफ्नो चाहनाले चाहिँ धेरै कुरा हुँदैन। सो त्यो क्रममा चाहिँ जति ट्रान्सपेरेन्ट हुँदाखेरि पनि केही केही भनौँ न के अरे मान्छेलाई जसलाई त्यो पेन परेको छ, जसको सम्पत्ति चाहिँ ब्याङ्कले भनौँ न के अरे एनपिए बुक गर्यो अथवा एनबिए बुक गर्यो भनेपछि उसलाई त अलिकति ब्याङ्कले ताकेता गर्यो, त्यो तिर्न नसकेपछि ब्याङ्कले त्यो सम्पत्ति आफ्नो नाममा स्वीकार्यो, लिलाम गर्यो, उसलाई अलिकति पेन हुनु स्वाभाविकै हो। त्यो अनि त्यस्तो व्यक्तिहरूलाई आफू जस्तै मान्छेहरूसँग अलिकति जमात बनाएर ब्याङ्कहरूलाई गाली गर्ने, यसो गर्ने, उ गर्ने भन्ने कुरा अलिक देखिएको छ पछिल्लो चरणमा, नदेखिएन। तर यो भन्दै गर्दाखेरि एउटा कुरा के अरे बिर्सिनुहुन्न भने ब्याङ्क्सको कन्ट्रिब्युसन नेपालको इकोनोमीमा अनप्यारलड हो। कुनै पनि सेक्टरले ब्याङ्क जति कन्ट्रिब्युसन गर्छ लाग्दैन मलाई, नथिङ। किन र यो पछिल्लो 30 वर्षको अथवा 40 वर्षको हेर्दाखेरि पनि सबै कुरामा भने ब्याङ्क छैन भने त हामीले ल अनुपलाई नै मैले एउटा प्रश्न सोधेँ, can we imagine our society without banks?
No.
होइन र? किनभने हामी अस्ति हामी
वेल, यदि हजुरले क्रिप्टो इन्भेस्टरलाई सोधेको भए चाहिँ एन्सर अर्कै आउँथ्यो होला, तर मलाई सोद्धाखेरि चाहिँ नो।
होइन त्यही त हाम्रो एक्ज्याक्टली हाम्रो केसमा त्यो पनि के अरे भनौँ न के अरे कन्ट्राब्यान्ड हो भनेको मतलब यो के अरे इलिगल हो, के अरे ऊ त गर्न पाइँदैन, क्रिप्टोमा काम गर्न पाइँदैन भनेपछि मैले अस्ति के अरे when we met for the first time अनि अफलाइन कुरा गर्ने क्रममा मैले भनेको थिएँ नि, यो फाइनेन्सको इन्डस्ट्री, यो ब्याङ्कको गर्ने कुराहरू, इकोनोमिक्स भन्ने कुरा चाहिँ हामीले चाहेर नचाहेर डक्टर, इन्जिनियर, लयर अथवा पेन्टर, एकदम सिम्पल, अरू कुरा के होइन, म चित्रकला मात्र गर्छु भन्ने मान्छेलाई पनि त्यो कहीँ न कहीँ हिट हुन्छ कि। किनभने when you start making money, जहाँ पैसा इन्भल्भ हुन्छ त्यहाँ ब्याङ्क पनि आउँछ। त्यो भएर यत्रो ठुलो इन्डस्ट्री छ, यो इन्डस्ट्रीमा हामी जस्ता धेरै ब्याङ्करहरूले म्यानेज गरेर बसिरहेछन्। अब यसमा भनौँ न केही केही व्यक्तिहरूलाई चाहिँ अलिकति उहाँहरूले सोचे अनुकूल नभएको अवस्था होला, त त्यो भन्दैमा ब्याङ्कहरूले गलत काम गर्यो अथवा ब्याङ्करहरूले बदमासी गर्यो भन्ने कुरा चाहिँ छैन। किनभने हामी रेगुलेटरी संस्था हो। नेपाल राष्ट्र ब्याङ्क भन्ने हाम्रो भनौँ न के अरे गार्जियन संस्था छ एउटा, अनि उहाँहरूले जे एउटा निर्देशन दिनुहुन्छ त्यसैको मातहतमा रहेर काम गर्दाखेरि त हामीसँग त त्यो भनौँ न हामीसँग ओपन स्पेस भएको ठाउँ चाहिँ होइन। सो त्यही भएको हुनाले भनौँ न त्यो कसैलाई त्यो ब्याङ्कप्रति वैमनस्यता राख्नुपर्ने अथवा कुनै एउटा प्रिजुडिस राख्नुपर्ने म खासै केही कारण देख्दिनँ।
यहाँ यतिसम्म कि यहाँ त अब कस्तो पनि नेरेटिभ बिल्ड हुन थाल्यो भन्दाखेरि लोनै नतिर्दिने, किस्तै नतिर्दिने टाइपको नेरेटिभ, त्यो चाहिँ हामी के अरे जनता बेवकुफ भएको हो त, जनतालाई बेवकुफ बनाइएको।
त्यो छ होइन त्यस्तो यस्तो अब यो अब कसैसँग लेखपछि त पैसा त तिर्नु पर्ला नि त होइन र?
एक्ज्याक्टली।
त्यो किनभने धेरै जसो केसमा त कोल्याट्रल हुन्छ भनेको मतलब मैले घर जग्गा धितो नै राखेको हुन्छु। आज म
किन भन्दाखेरि कसैले के अरे लोनको पैसा तिरेन भने त मेरो डिपोजिट उड्ने चान्सेस भयो नि त होइन? किन भन्दाखेरि
एकदम एकदम यो एकदम मैले अघि के अरे अनुप भाइलाई भनेको आजको दिन हाम्रो ब्यालेन्स सिटमा हेऱ्यो भने 10 रुपियाँ क्यापिटल छ भने 100 रुपियाँ चाहिँ डिपोजिट छ होइन, अथवा लोन छ भनौँ न के अरे यसलाई हामी क्यापिटल एडिक्वेसी रेसियो भन्छौँ। त्यो भनेको क्यापिटल एडिक्वेसी रेसियो भन्छौँ।
के रेसियो?
क्यापिटल एडिक्वेसी के कतिको के अरे भनौँ न के अरे पुँजी चाहिँ पर्याप्तता छ भन्ने कुरा हेर्ने हो। सो त्यो एक किसिमको लेभरेज रेसियो हो।
सो 10 रुपियाँ मैले के अरे क्यापिटल छ भने मैले 100 रुपियाँभन्दा बढी त व्यापारै गर्न सक्दिनँ। सो मेरो 10 के अरे 100 भनौँ न 100 रुपियाँको व्यापारमा त अथवा 110 रुपियाँको व्यापारमा 10 रुपियाँ मात्र मेरो आफ्नो हो, 100 रुपियाँ त डिपोजिटरको पैसा हो, उसलाई त मैले फर्काउनै पर्छ। अनि तपाईँले मलाई ब्याज दिनु भएन भने त मेरो आफ्नै रिसोर्सबाट मैले उसलाई दिनु पऱ्यो। अनि त्यो कति दिनसम्म चल्छ र भने कि यत्रो ठुलो इन्डस्ट्रीमा अब आजको दिनमा चाहिँ ब्याङ्क रन हुने अवस्था चाहिँ पटक्कै छैन, किनभने हामी वेल क्यापिटलाइज छौँ।
त्यो सकिँदै सकिँदैन, ब्याङ्क रन हुन्छ होइन।
हामीले भनौँ न सम्भावित जोखिमहरूको लागि भनेर हामीले प्रोभिजन पनि धेरै गरेका छौँ, व्यवस्थाहरू गरेर बसेका छौँ। त्यो सबै कुराले गर्दा ब्याङ्क्स एकदमै स्ट्रङ छन्। तर यो वैमनस्यता चाहिँ अलिकति छ समाजमा, नभए भने मैले त्यसलाई नकार्न सक्दिनँ, तर त्यसको बेस चाहिँ म खासै देख्दिनँ। र केही के अरे भनौँ न व्यक्तिहरूले चाहिँ अब यो नतिरौँ भन्ने कुरा अब भनौँ न पछिल्लो चरणमा धेरै नै मिडियाबाजी अथवा सोसियल मिडिया प्रयोग भयो, तर त्यसको के अरे असर चाहिँ भनौँ न के अरे मिलाजुला भनेर ठिकठाक छ, भने तिर्ने मान्छेले तिरेकै छन् भने त्यो just because somebody is asking for not to pay interest, it doesn't mean that people not paying interest के तिर्न तिरेकै छन् नि। अनि तिर्नु भएन भने त तपाईँले आज न भोलि त के अरे भनौँ न के अरे कोल्याट्रलको रूपमा के न के त ब्याङ्कलाई त दिइ त राख्नु नै भएको छ, भनेपछि त्यसमा तपाईँले चार्ज पनि क्रिएट गरिदिनु भएको छ, भनेपछि त ब्याङ्कले आफ्नै किसिमको कोर्स त लिन्छ नि त।
एक्ज्याक्टली। त्यही त कि अब आजको दिनमा जति नै ठुलो इन्डस्ट्री जे हेरे पनि ब्याङ्कलाई नै लेभरेज गरेर त बिल्ड गरे हो नि होइन, जे पनि होइन, जति पनि ठुलो कन्स्ट्रक्सन, जति पनि ठुलो इन्भेस्टमेन्ट भएको छ, कुन पोसिबल थियो होला र बिना ब्याङ्क?
एकदमै हो, यस यस, सबै सबै तपाईँको आफ्नो पुँजीले त पुग्दै पुग्दैन नि। तपाईँले भनौँ न के अरे कि त एकदमै ठुलो के अरे बिजनेसम्यान हुनु पऱ्यो, होइन भने त लिभरेज नलिकन त भनौँ त तपाईँले क्यापिटलको रिटर्न मल्टिप्लाई नै गर्न सक्नुहुन्न कि म्याग्निफाई नै गर्न सक्नुहुन्न कि।
अनि ब्याङ्कले आजको दिनमा पैसा कमाउने भनेको इन्ट्रेस्टबाटै त हो नि होइन?
यस्तो छ, धेरै कुरा छन्, इन्ट्रेस्ट र के नन इन्ट्रेस्ट इन्कम पनि भन्छन्। जस्तो फरेक्स इन्कम भयो, जस्तो अनुप नै भोलि थाइल्यान्ड जानु पऱ्यो भने मैले तपाईँलाई डलर बेच्नु पऱ्यो भने त्यहाँबाट त मैले केही न केही त सानो एउटा उता खान्छु नि त, त्यस्तो खाले कमिसन इन्कम पनि धेरै हुन्छ। तर मेजोरिटी मलाई सोध्नु लायन सेयर भन्छ नि अङ्ग्रेजीमा, त्यो लायन सेयर चाहिँ इन्ट्रेस्ट इन्कमै हो ब्याजै हो।
मेजोरिटी। तर ग्लोबली चाहिँ होइन, फेरि बाहिरको ब्याङ्किङ सिस्टम हेऱ्यो भने।
विदेशतिर चाहिँ अब अरू पनि धेरै कुराको इन्कम हुन्छ, जस्तो डेरिभेटिभका ट्रेडिङहरू हुन्छन् होइन, कम्प्लेक्स फाइनेन्सियल इन्जिनियरिङ युज भएका के अरे इन्स्ट्रुमेन्टहरू हुन्छन्, त्यसको पनि आम्दानीको के अरे प्रोपोर्सन ज्यादै ठुलो छ। हामी कहाँ त्यो छैन।
हाम्रोमा चाहिँ किन हाम्रो रेगुलेटर चाहिँ धेरै रिस्क अभर्स भएको हो, एकदमै थोरै रिस्क लिन खोज्या हो?
होइन, त्यस्तो पनि छैन अब, तर हामीलाई एउटा दायरा, सीमित दायरा छ, सीमित दायराभित्रै काम गर्ने। अब त्यो दायरा चाहिँ एक्सप्यान्ड पनि भएको हो, नभएको होइन। मैले देखेकै 17 वर्षमा धेरै एक्सप्यान्ड भएको। सो इकोनोमीको निड अनुसारको हाम्रो रेगुलेटरले हामीलाई त्यो ओपन अप गर्नुहुन्छ, हामीले त्यही काम गर्छौँ।
अनि तपाईँहरूसँग त से हुन्छ यो कुराहरू त अलिक भएन, यसलाई त ओपन अप गर्नै पर्छ भन्ने।
होइन, त्यो पक्का हुन्छ, किनभने हाम्रो रेगुलेटर एकदमै फ्लेक्सिबल हुन्छ र हामीसँग त्यो कुरा बेला बेलामा जस्तो भनौँ न पदीय मर्यादाले जस्तो मै नै गइरहेको हुन्छु राष्ट्र ब्याङ्क अथवा विविध मेरा कन्टेम्पोरेरीहरू, मेरा अग्रजहरू गइ नै रहेका हुन्छन्। सो हाम्रो कुराहरू सुन्नुहुन्छ उहाँहरूले, सुनेर उहाँहरूलाई यदि हाम्रो भनौँ न के अरे प्रपोजलमा अथवा दलिलमा मेरिट लाग्छ भने त्यसलाई इम्प्लिमेन्ट पनि गराउनुहुन्छ। धेरै उदाहरण छन् त्यस्ता।
So as a CFO of a commercial bank, one of the top banks होइन,
हजुर,
how do you see economy? नेपालको इकोनोमी अहिले कसरी देख्नुहुन्छ? किन भन्दाखेरि मार्केटमा कुरा गर्दा, बाहिर कुरा गर्दाखेरि त त्यस्तो पोजिटिभ छैन। अनि अहिले जेनरली मैले यसो एभरेज आउट गर्ने हो भने चाहिँ जसरी मैले कुरा गरेँ पनि how is business, अरे बवाल भएछ यार बिजनेस, यार बवालै भइरहेको छ, खासै सुनिँदैन।
सुनिँदैन।
टेकमा अलिकति फरक छ होइन, because lot of them are participating on a global economy, तर जो पनि लोकल इकोनोमीमा पार्टिसिपेट गरेर आएको छ त्यस्तो अप्टिमिस्टिक एकदमै हुन्छ नि, त्यस्तो चाहिँ सुनिँदैन कि। How do you see that?
अब यस्तो छ, सबभन्दा पहिला त अब यो मलाई इन्ट्रोड्युस गर्ने क्रममा भाइले के अरे टप ब्याङ्क भन्नुभयो। सो म जुन ब्याङ्कबाट आउँछु त्यो ब्याङ्क चाहिँ ब्यालेन्स सिट साइजको हिसाबमा चाहिँ हामी टपमा छैनौँ, हामी चाहिँ सानै ब्याङ्क हो। किन धेरै ब्याङ्कले मर्जर गरे, हामीले चाहिँ त्यो रिलेटिभली त्यो पाथ चाहिँ चुज गरेनौँ। सो त्यसले गर्दा मर्जर गर्ने बित्तिकै 1 + 1 त 2 हुन्छ नि त, अथवा 11 हुन्छ, सिनर्जी भयो भने 11 हुन्छ भन्छन्। सो हामीले त्यो पाथ के अरे अप्ट नगरेको हुनाले रिलेटिभली हामी चाहिँ मिड टियर ब्याङ्क नै भन्छु म। तर coming back to the question that you raised, के छ र यो हेर न, हामी त्यस्तरी के अरे ग्लुमी नै हुनुपर्ने होइन, एकदमै के अरे फिल ब्याडै गर्नुपर्ने त के छ र? मलाई त के छ जस्तो लाग्दैन। खाना के
तर त खाना बस्न पुगिरहेछ भन्ने कुरा त एकदमै ऊ भयो दाइ, त्यो सोच चाहिँ।
होइन, त्यो रुडिमेन्टरी भयो भन्ने कुरा आयो, एलिमेन्ट्री कुरा हो। तर गर्ने त इभन गरेको छैन र, छ नि त। अब मैले अनुपलाई नै हेर्दाखेरि पनि I'm seeing a winner in you होइन? So you could have easily chosen to go outside of Nepal, होइन? अब if I'm not wrong, then you have done your IT studies, त्यो गरेपछि त झन् बढी ओपन अप हुनुपर्ने हो, तर भाइ त यहीँ बसेको छौ। सो त्यही भएर मलाई त त्यो त्यस्तो लाग्दैन। फेरि म त अहिले त के देखिरहेको छु भने अब जस्तो अब केही अब छ त्यो पक्कै पनि अब मैले भन्दै गर्दाखेरि मासिक रूपमा 80,000देखि 1 लाखजना मान्छेले नेपाल छोड्छन् भन्ने बेला बेलामा न्युज सुन्छु म। त्यो भनेको त सिग्निफिकेन्ट नम्बर अफ पिपल हो। त्यो जाने मान्छे भनेको सबै फेरि खाउँ खाउँ लाउँ लाउँ उमेरकै मान्छे हो, जसले चाहिँ के अरे भनौँ नयाँ लुगा किन्ला, नयाँ बाइक किन्ला, नयाँ कार किन्ला, रेस्टुरेन्ट जाला, मुभी जाला, होइन? त्यो स्पेसमा चाहिँ व्यक्ति चाहिँ कमी भएकै हो। डिपपुलेसन भन्ने एउटा कन्सेप्ट मैले यहाँ बोलेँ, पपुलेसन चाहिँ बिस्तारै बाहिर गएकै हो। त त्यो भन्दै गर्दा त्यस्तो धेरै ग्लुमी हुनुपर्ने, 12 कक्षा पास गर्ने बित्तिकै विदेश हानिहाल्नुपर्ने जरुरी त मलाई त लाग्दैन है। अनि अब गर्नेले अब यस्तो हुन्छ, यो चाहिँ कस्तो चिज हो भने यो अब अघि मैले भने नि एन्टरप्राइजकै कुरा भयो। अब मान्छेसँग एन्टरप्राइजको स्किल एकदमै सिग्निफिकेन्ट छ भने उसले जस्तो सुकै ठाउँमा पनि उसले आफ्नो देख्छ क्या, त्यहाँ फ्युचर देख्छ, होराइजन देख्छ। तर यो भन्दै गर्दाखेरि भनौँ न के अरे यसलाई पनि मैले I simply cannot deny it, because म आज यहाँ बसेर नेपालमा जति कमाइरहेको छु अथवा मेरो जे मैले अचिभ गरेँ, सम्भवतः मेरो इन्जिनियर साथीहरू जो आजको दिनमा अमेरिकामा काम गरेर छन्, कोही अमेजनमा छन्, कोही गुगलमा छन्, उनीहरूको भनौँ न के अरे लाइफ स्ट्यान्डर्ड प्लस के अरे अर्निङ्सहरू त मभन्दा त क्वान्टम बढी होला नि त। सो त्यसलाई पनि डिनाइ गर्ने ठाउँ त छैन।
Does that bother you?
I don't say it bothers me because this was a choice that I भनौँ न made deliberately, but the whole spirit of life vanishes when you start comparing with others, होइन?
True.
किन अब लाइफ त फरक छ नि त। I chose my own way, के अरे path of staying back in Nepal with my parents, right? So दुईवटा कुरा छ। म अब यहाँ मेरो बुवा आमासँग बसिरहेको छु, मेरो समाजमा म बसेको छु, म भनौँ न बाहिर म एकदमै ठुलो मान्छे भइदिए पनि त्यसको त भनौँ न त्यसको फ्रुट त मैले यहाँको मान्छेलाई त मैले देखाउन पनि सक्दैन थियो होला। 6 महिना 1 वर्ष 2 वर्षमा मेरो बुवा आमा आउनुहुन्थ्यो होला मलाई भेट्न, बट that's it, होइन? कमसेकम म त यहाँ मर्दा पर्दा उहाँसँग बसेको छु, त्यसपछि सुख दुःख जे पनि म सँगै बसेको छु, एउटा कुरा। दोस्रो कुरा, यही इकोनोमीलाई मैले त ट्याक्स पनि त उ गरेको छु नि त, कन्ट्रिब्युट त गरेको छु, मैले त काम त यहीँ गरेको छु त। सो त्यही भएर यो एउटा अब यसको छुट्टै पाटो छ, तर एट the same time यो भन्दै गर्दाखेरि अब भनौँ न के अरे म कम्पेयर चाहिँ गर्दिनँ, किन कम्पेरिजन मैले अघि नै भनिहालेँ, तर भनौँ न के अरे I'm happy, मलाई त्यस्तो केही छैन। र यदि म यहाँ बसेर अब to share with your fact, मलाई लाग्छ मेरो क्लासको हामी कति 48जना थियौँ के अरे बिईमा, सम्भवतः 35देखि 40जना मान्छे विदेशमा होलान्, if I'm not wrong, 48मा।
48मा।
त्यो पनि हामी ग्रेजुएटेड 20 इयर्स ब्याक। त्यो फिनोमिनन आजको दिनमा 48जनामा मलाई लाग्छ दुई तिनजना बाहेक 45जना विदेश जान्छ होला आजको दिनमा त, होइन? जे which ever भनौँ न, इन्जिनियरिङ मात्र होइन, अब अमेरिकामा बाई the way stem भन्छ, science, technology, engineering and math. यो STEM stands for science, technology, engineering, math. यो भनेको चाहिँ सबभन्दा बढी सर्ट आफ्टर ऊ भयो, के अरे फिल्ड्स भए। यसमा चाहिँ स्कलरसिप पनि पाउने, असिस्टेन्टसिपहरू पाउने, ग्रान्ट पाउने, इन्स्टेन्टली जब पाउने, होइन? यो सम्भावना बढी भएका विधाहरू भयो भने चाहिँ अभियसली इन्जिनियरिङ त हुने नै भयो। तर त्यो भन्दै गर्दाखेरि म त त्यो पाएर पनि गएर पनि फर्केर आएको व्यक्ति भयो नि त। So that is a conscious choice that I made. So I cannot आजको दिनमा त मेरो लाइफमा भएको प्लस माइनस जे छन्, पोजिटिभ्स भनौँ नेगेटिभ्स भनौँ, त्यसको भागीदार त मै हो नि त। सो त्यो हुँदाखेरि म कम्पेयर गरेर बस्दिनँ। सो मैले यदि भनौँ न यहाँ एउटा हेर न ठिकठाकको लाइफ मैले बिताइरहेको छु र मलाई I'm happy with it, okay with it जस्तो लाग्छ भने त नयाँ जेनेरेसनलाई पनि मलाई लाग्छ त्यस्तरी आत्तिएर विदेश गएर भनौँ न सबै कुरा छोडेर गइहाल्नु पर्ने नि मलाई खासै चाहिँ म देख्दिनँ।
So let me reframe my question. इकोनोमीको status चाहिँ के देख्नुहुन्छ त? किन हजुर त जुन पोजिसनमा हुनुहुन्छ, I think you have a better view जस्तो लाग्छ कि मलाई।
यस्तो ठिक छ, यस्तो छ। अब यो चाहिँ अलिकति कम्प्रिहेन्सिभ क्वेसन लाग्यो मलाई, होइन? अब यसलाई चाहिँ अब मैले भन्दै जान्छु, अनुपलाई कतिपय कुरा बुझेन भने you can interrupt me and then ask me जस्तो लाग्छ।
Please. ल, let's go a bit technical त्यसो भए।
सो ओभरअल इकोनोमीलाई चाहिँ यस अब अलिकति टेक्निकल पार्टमा पनि जानु पऱ्यो, होइन? अब ओभरअल इकोनोमीलाई चाहिँ जस्तो भनौँ न दुई तिनवटा सेक्टर अथवा भनौँ न पर्सपेक्टिभ्समा हामीले डिभाइड गर्ने हो भने सबभन्दा पहिला भनेको चाहिँ जिडिपी ग्रोथ भन्ने कुरा आउँछ। जिडिपी ग्रोथ भनेको ओभरअल के अरे भनौँ नेसनल इन्कम ग्रोथ भयो भनेको ओभर इकोनोमिक एक्टिभिटीको कुरा भयो। सो मैले पनि यो कुरा अस्ति भर्खर थाहा पाएँ, यो पछिल्लो 25देखि 27 वर्षको पिरियडमा भनेको I'm not talking about one particular year, किनभने त्यो त अलिकति स्क्युड हुनसक्छ, कहिले कम होला कहिले बढी होला। एउटा लामो समयको पिरियडमा हेर्दाखेरि चाहिँ हाम्रो GDP growth is only 4.2%।
Only 4.2%.
जब कि मैले त्यो ओन्ली भन्ने शब्द किन युज गरेँ, 4.2 आफैमा राम्रो होला भनेको लाग्ला।
त्यो चाहिँ अलिकति भनौँ न कम्पेरेटिभ हामीले नेबरिङ कन्ट्रिजहरूमा हेर्दाखेरि बङ्गलादेश हो, एकदम हो।
किन ग्रोथ त सधैँ रिलेटिभिटी हो नि त, होइन?
सो हामीले ग्रोथ त गरेकै छौँ, नगराएन, 4.2%ले हामीले ग्रोथ त गरेकै रहेछौँ 25 वर्षको पिरियडमा। तर त्यो ग्रोथ चाहिँ आफैमा अलिकति भनौँ न अलिक कम भयो, किनभने हाम्रो पियर नेसन्सहरू like Bangladesh and India have grown much higher than that. एउटा I don't have a number as such, but they have भनौँ न outgrown us, number one.
Can do have number?
Number two, हाम्रो इकोनोमीलाई स्ट्रक्चरली हेर्ने हो भने चाहिँ भनौँ न हामी अब मैले अघि भर्खर भनेको थिएँ, मैले फेरि पनि रिइटरेट गर्छु, 55% मान्छे चाहिँ पोभर्टीमा रहेछ 1993तिर। आजको दिनमा लेस देन 1% is भनौँ न के अरे can be classified as absolute poor.
1%.
Yes, less than 1%। यो कुरा मैले कसरी पनि सब्सटेन्सिएट गर्छु भने म जुन जिल्लाबाट बिलङ गर्छु सर्लाही भन्ने ठाउँ, त्यहाँ हामी बच्चा हुँदाखेरि हामी गाउँ जाँदाखेरि मैले के देख्थेँ भने मान्छेमा चप्पल हुँदैन थियो कि खुट्टामा, त्यो used to walk barefoot है। अनि अब अरू कुरा त अब त्यो भनौँ न अब जब चप्पलै किन्न सक्दैन भने अरू कुरा के कुरा नि। आजको दिनमा मेरो गाउँमा म गएँ भने बाइक नभएको मान्छे छैन, के अरे भनौँ न सबैजना मान्छे भनौँ न खाना लाउनमा कुनै म यसो देख्दिनँ। यो जुन भनौँ न के अरे लिफ्टिङ अप भयो पोभर्टीबाट, यसलाई हेर्नु पर्दाखेरि चाहिँ यो कुनै इन्डस्ट्रियल रेभोल्युसन भएर भएको होइन कि, यो भनौँ न इकोनोमी एकदम क्वान्टम लिप भएर भएको होइन। यो कहाँबाट भयो भन्दा रेमिटेन्स ड्रिभन इकोनोमी भयो क्या।
Remittance.
सबैजना मान्छे बाहिर गए, पैसा पठाए अनि आफ्नो लिभिङ स्ट्यान्डर्ड बढाए। सो हामीले अहिले हेर्दाखेरि कमिङ ब्याक टु भनौँ न एकदम स्ट्रेट अवे एकदम पर्टिकुलर कुरा गर्दाखेरि चाहिँ इकोनोमीलाई हामीले एउटा जिडिपीको कुरा गरेँ मैले। सो तर यही जिडिपीको कुरा गर्दाखेरि हाम्रो जिडिपी भनेको के भनौँ डिभाइडेड बाई नम्बर अफ के अरे पिपल भनेको हाम्रो पर क्यापिटा इन्कम भने हामी सबैले बुझ्ने भाषामा प्रति व्यक्ति आयो भनेको चाहिँ हामी साउथ एसियन रिजनमा भनेको मतलब यो हाम्रो जुन सार्क भन्थ्यो नि हामी सबैलाई थाहा भएको, त्यसमा चाहिँ सबभन्दा हाइएस्ट भनेको चाहिँ मल्दिभ्सको रहेछ, त्यसपछि श्रीलङ्काको रहेछ होइन, त्यसपछि अनि भुटानको रहेछ। मल्दिभ्स पछि सम्भवतः भुटानै होला, सम्भव मल्दिभ्स पछि भुटान, भुटानपछि श्रीलङ्का, श्रीलङ्कापछि बङ्गलादेश, बङ्गलादेशपछि इन्डिया, इन्डियापछि बल्ल हामी रहेछौँ कि। सो हामीभन्दा पछाडि त अब पाकिस्तान र अफगानिस्तान मात्रै हो। सो यो 25 वर्षमा we could have भनौँ न done really good in that सेन्सबाट, तर हामीले त्यो गर्न सकेको अवस्था छैन, एउटा कुरा। दोस्रो कुरो अहिलेको भनौँ न पर्टिकुलरली यो मार्च 2025लाई हेर्नु पर्दाखेरि हामीसँग अहिले देखेको दुई चारवटा कुरा स्ट्रक्चरल भनौँ भनौँ मैले देखेको कुराहरू भनेको अलिकति महँगी पनि छ जस्तो लाग्छ मलाई, तथ्याङ्कले जेसुकै बोलोस् है एउटा। सो इन्फ्लेसन अलिकति बढायो कि अब मैले यो बोल्दै गर्दा इन्फ्लेसन धेरै देखिँदैन, जुन के अरे भनौँ न के अरे स्ट्याटिस्टिक्स जुन निस्किन्छ त्यसमा 4% 5%ै हो, त्यो भने नोमिनल हो। तर त्यो कुरा मैले महसुस चाहिँ गर्दिनँ किनभने जे पनि महँगो छ। लास्ट इयर मैले किनेको 1000 रुपियाँको प्यान्ट आजको दिनमा 1300 भन्ला, मैले के अरे 5% भनेको 1050मा पाउँदिनँ क्या त्यो, नम्बर वान। नम्बर टू अब के अरे अर्को भनेको ब्याङ्किङ सिस्टममा चाहिँ एक्सेस ऊ छ लिक्विडिटी। हाम्रो अहिले लिक्विडिटीले वास्तवमा भन्यो भने पेन भइरहेछ है, जति कस्टमा लिक्विडिटी उठाएको छ त्यति चाहिँ हामीले कहीँबाट रिकभर गर्न सकिरहेको छैन, नम्बर टू। नम्बर थ्री भनेको नेपालको फरेन एक्सचेन्ज रिजर्भ भन्यो, अब अनुपले पनि सुनेकै होला हौ, केही समय अगाडिसम्म चाहिँ नेपाल श्रीलङ्का हुने हो कि भन्ने कुरा खुब आउँथ्यो, भनेको विदेशी मुद्राको भण्डारै नहुने हो कि, विदेशी मुद्राको भण्डारै भएन भने त पेमेन्ट कसरी गर्ने, इम्पोर्ट बिलहरूलाई कसरी तिर्ने भन्ने कुरा होला। त्यो हिस्टोरिकल हाइस भनेको 17 अरब डलर छ, 17 बिलियन डलर्स। त्यो भनेको मलाई लाग्छ हामी इन्डियाभन्दा पनि पर क्यापिटा फरेक्स भनेको मतलब प्रति व्यक्तिको के भनौँ न के अरे फरेक्स रिजर्भलाई मैले यो डिभाइड गरेर हेर्ने हो भने इन्डियाभन्दा भन्दा पनि कम्फर्टेबल छौँ कि होइन।
त्यसमा त यो त नराम्रो भयो नि त, होइन? किन we are not taking much risk.
exactly भनेपछि त्यत्रो पैसाको निडै छैन हामीलाई। सो त्यो पैसा यत्रो पैसा मैले भन्दैछु 600 अरबभन्दा बढी ब्याङ्किङ सिस्टममा एक्सेस लिक्विडिटी छ, अनि 17 अरब भनेको यदि मान हाम्रो ट्रेड डेफिसिटलाई हेर्ने हो भने मलाई लाग्छ हामी 10 अरब 8 अरब भनौँ 10-12 अरब अथवा 10 अरब भन्ने एउटा मैले क्वान्टिफाई गर्दा 7 अरब डलर त मसँग एक्सेस हुन्छ कि। सो त्यो भनेको त 14 इन्टु 7 भनेको कति भयो, 14 पञ्चे 70 र 28 भनेको झन्डै झन्डै 1000 बिलियन रुपिस हो। भनेपछि 1600-1700 अरब रुपियाँ हामीसँग भनौँ न के अरे रिसोर्स छ क्या। त्यो रिसोर्सलाई हामीले मोबिलाइज गऱ्यो, च्यानलाइज गऱ्यो भने त र भनौँ न कि राम्ररी के अरे भनौँ न प्रोडक्टिभ सेन्समा मैले च्यानलाइज गर्ने हो भने त कति हस्पिटल बन्लान्, कति रोड बन्लान्, कति ब्रिज बन्लान्, कति सिमेन्ट फ्याक्ट्री बन्लान्, कति के के बन्ला बन्ला कि कति एयरपोर्ट बन्ला, त्यसको रेभेन्यू आउला, त्यो कुरामा अलिकति काम गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
त्यसको लागि चाहिँ अब प्रायोरिटी भएन हाम्रो गभर्मेन्टको चाहिँ प्रायोरिटी नै कसरी टिक्ने भयो नि त, होइन?
सम्भवतः त्यो पनि होला होइन। अर्को हामीले इकोनोमीलाई हेर्नु पर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ मैले अर्को पनि एउटा फ्याक्टर छ, त्यो के हो भने सरकारको रेभेन्यू र के अरे एक्सपेन्सेसको कुरा पनि गर्नै पर्ने हुन्छ। र पछिल्लो चरणमा नेपाल को के इकोनोमी हेर्ने हो भने चाहिँ सरकारको रेभेन्यू जति आइरहेछ नि, for every 10 rupees that the government earns होइन, अर्न पनि नभनौँ, उसले पाउँछ, कहीँ अर्न गरेर होस् उठाउँछ, त्यो 10 रुपियाँ जति उठाएको छ त्योभन्दा बढी खर्च चाहिँ उसले यहाँ रिकरेन्ट एक्सपेन्डिचर भन्छ, भनेको मतलब तलब खुवाउने, भत्ता खुवाउने, फलाना चिलाना, त्यो प्लस आफूले जुन बरो गरेको हुन्छ नि, गभर्मेन्टले पनि बरो गर्छ नि, त्यो बरो गरेको ब्याज तिर्नु पऱ्यो, प्रिन्सिपल पेब्याक गर्नु पऱ्यो।
उठाउँछ। अँ अँ
त्यो दुइटालाई मैले रिकरेन्ट एक्सपेन्डिचर र फाइनेन्सियल एक्सपेन्डिचर त्यो दुइटा जोड्ने हो भने त्यो चाहिँ मेरो जुन रेभेन्यू आउँछ गभर्मेन्टको त्यसले मिट गरेर छैन कि।
भनेपछि गभर्मेन्ट लसमा चलिरहेछ।
लसै भन्नाले लसै चाहिँ होइन, तर के अरे डेफिसिटमा चलिरहेको अवस्था हो। भनेको मतलब खर्च चाहिँ मेरो 12-13 रुपियाँ छ,
आम्दानी अठन्नी खर्च रुपियाँ।
आम्दानी अठन्नी खर्च रुपियाँ नै भनौँ, तर अठन्नी र खर्च के अरे लगभग लगभग ल मिल्न गयो ल।
अँ
अठन्नी भनेको कति हो? 50 पैसा
खै मैले त यो डाइलग थियो, डाइलग भन्दै।
होइन, त्यो अठन्नी भनेको सम्भवतः मलाई लाग्छ 50 पैसा हो। सो 50 भर्सेस 1 रुपिसको फरक चाहिँ होइन, तर भनौँ न there is a gap, though it's भनौँ न सानो ग्याप छ, फिस्कल डेफिसिट भन्छ त्यसलाई।
ओके। अँ
त्यो फिस्कल डेफिसिट भनेको नेपालमा अलिकति बलुनिङ भइरहेको अवस्था हो, ठुलो भइरहेछ एउटा, त्यो पनि मेजर च्यालेन्ज हो। भनेपछि कि त खर्च घटाउनु पऱ्यो, किनभने इन्कम बढाउनु पऱ्यो। इन्कम बढाउने भने कहाँबाट इन्कम बढाउने? म जस्तो व्यक्ति जो चाहिँ एउटा भनौँ न दिनभरि काम गरेर बस्छु, मलाई I'm tax at 39%, 39%।
कति ट्याक्स गर्ने? अँ
So already I'm paying 39% to the government in the form of direct taxes, भनेको इन्कममा लाग्ने ट्याक्स।
अँ
त्यसमा मैले सामान किन्दा भ्याट तिरेको छु, फलान चिलान भनेको अरूलाई लाग्छ, मलाई लाग्छ, सबैले तिर्छन्। सो यत्रो ट्याक्स तिरिसकेपछि साउथ एसिया रिजनमा सम्भवतः सबभन्दा हाइएस्ट के अरे भनौँ ट्याक्सको इन्कम ट्याक्सको रेट होला। यसलाई अब कति तिर्नु त भनेपछि त्यहाँ पनि स्पेसमा देख्दिनँ भनेपछि खर्चै घटाउनु पनि देख्छु म। सो त्यो पनि एउटा पार्ट भयो। सो एउटा भनेको एक्सटर्नल सेक्टरको कुरा गरेँ मैले, भनेको एकदमै धेरै रिजर्भ छ हामीसँग। अर्को सरकारको कुरा गरेँ होइन। तेस्रो कुरा भनेको ब्याङ्किङ सेक्टरसँग मैले भनेँ, ब्याङ्किङ सेक्टरमा अहिले देखेको अर्को चुनौती भनेको चाहिँ एनपिए बढ्दै गएको छ, नन पर्फर्मिङ एसेट भन्छ।
एनपिए भनेको
भनेको मतलब लोन चाहिँ दियो अथवा इन्भेस्टमेन्ट चाहिँ गरियो, त्यसले भनौँ टाइमली रिपेमेन्ट गर्न छोड्यो।
त्यो मान्छेले तिरिराखेन अघिको कुरा। अँ
यस, अलिकति डेलिङ्क्वेन्सी देखिएको छ। सो यो अनि ब्याङ्किङमा चाहिँ अरू त के होइन, किनभने हामी साउन्ड छौँ, कहिले केही हुनेवाला छैन। हालको अवस्थामा त म त्यो सम्भाव्यता जिरो देख्छु ब्याङ्कलाई कुनै ट्रबल पर्ने र तर के छ भने एनपिए चाहिँ बढ्दै गएको अवस्था हो, त्यसले गर्दा त्यो पनि अलिकति च्यालेन्जिङ चाहिँ लाग्छ मलाई। सो समग्र मोटामोटी भन्नुपर्दा यिनीहरू नै हो।
हजुरले के भन्नु, एउटा जिडिपी भन्नुभयो, एउटा हजुरले लिक्विडिटी भन्नुभयो होइन, एउटा फरेन एक्सचेन्ज रिजर्भ, एउटा गभर्मेन्टको एक्सपेन्स ऊ, अनि पाँचौँ नम्बरमा चाहिँ एनपिए भन्नुभयो।
जिडिपी भने रिजर्भ्सको कुरा गरेँ मैले। अनि अब इन्फ्लेसन हाई छ होइन, त्यसमा त्यो अर्को एउटा मेजर च्यालेन्ज भनेको होइन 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 त्यस्तो पनि छैन, अब राम्रो पक्ष पनि धेरै छन् नि, किन छैन र।
अँ अँ इन्फ्लेसन। अँ केही पनि राम्रो कुरा गर्नु भएन, सब नेगेटिभ कुरा भयो त। होइन, यो पाँचवटा मेजर फ्याक्टरमै अब डिप्रेसिङ त के हो नि त।
म होइन होइन यो डिप्रेसिङै त होइन, तर since you asked me what is the status of economy right now, so that's why I'm trying to quantify all this things.
अँ अँ
एउटा अर्को पनि कुरा जुन चाहिँ म बिफोर I भनौँ न move on to the positives, मैले भन्नुपर्दाखेरि के लाग्छ भने यो एउटा रिसेसन भन्ने कन्सेप्ट छ क्या।
अँ
रिसेसन भनेको चाहिँ टेक्निकली चाहिँ दुईवटा क्वार्टरमा चाहिँ जिडिपी नेगेटिभ हुनुपर्छ भन्छ। सो त्यो चाहिँ हामीले तथ्याङ्कमा त्यो देखिँदैन। So we are not in recession as such, but if you move out of your studio and you interact with so many people around, अघि तपाईँले पनि भनिहाल्नुभयो त्यो पोजिटिभिटी अथवा मैले लास्ट इयर यतिको सेल गरेको थिएँ, मैले यसपालि यसलाई बिट गरेँ भन्ने कुरा भन्ने मान्छे कम देख्नुहुन्छ क्या।
ओ
सो त्यो अनि भनौँ न त्यो यसो हेर्दाखेरि चाहिँ चारवटा फ्याक्टर छन्। एउटा भनेको चाहिँ जब क्रिएसनको कुरा आउँछ, अर्को भनेको चाहिँ के अरे भनौँ न के अरे कतिको डिमान्ड क्रिएसन भयो। जस्तो आजको दिनमा मलाई लाग्छ 2 वर्ष अगाडिको जुन डिमान्ड थियो, कन्ज्युमेबलको डिमान्ड अथवा कुनै पनि चिजको डिमान्ड, घर बनाउने डिमान्ड, छडको डिमान्ड, सिमेन्टको डिमान्ड, दुनियाँ गाडीको डिमान्ड, त्यो डिमान्ड आजको दिनमा अलिकति ड्याम्पन भएको अवस्था हो। सो डिमान्ड पनि घट्ने होइन, जब क्रिएसन पनि त्यस्तो सिग्निफिकेन्टली नहुने, अनि त्यसपछि अर्को कुरा भनेको के अरे इन्फ्लेसन पनि बढ्ने, अनि मतलब महँगी जस्तो पनि फिल हुने, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ तथ्याङ्कले जे बोले तापनि अलिकति कता कता हामी भनौँ न रिसेसनतिर छौँ कि जस्तो पनि लाग्छ मलाई चाहिँ। किनभने ब्याङ्किङ सेक्टरको एनपिए बढ्ने, मान्छेले तिर्न होला कठिनाइ हुने, ती सबै कुराले गर्दाखेरि अलिकति त्यो पनि देखिन्छ। सो यो सबै कुरा मैले भन्दै गर्दा यो चाहिँ अब भनौँ न के अरे स्टेटस भयो, तर पोजिटिभ पनि छ है, पोजिटिभ छ नि नभए र। अब अहिले अब यो बिचमा जेसुकै भए तापनि मैले हिजो के थाहा पाएँ भने 3700 मेगावाट भनेको त अलमोस्ट ऊ रहेछ install capacity of hydro power projects हाम्रो देशमा। यो सानो हो, एकदम सानो, यो धेरै होइन, किनभने हाम्रो क्यापेसिटी भनेको त 83,000 मेगावाट रहेछ। 83,000 मेगावाट क्यापेसिटी भएको देशमा 3700 मेगावाट इन्स्टल क्यापेसिटी हुनु भनेको मतलब लेस देन 4% हो अथवा 4% हाराहारी हो। त्यो आफैमा ठुलो नम्बर होइन, तर पछिल्लो 10 वर्षको के अरे तथ्याङ्क हेर्ने हो भने त्यो चाहिँ जुन ग्रोथ भएको छ नि त्यो त अलमोस्ट 20%को रूपमा बढेको छ क्या। सो प्राइभेट सेक्टरले त्यहाँ त स्पेस त देख्यो नि त, त्यही भएर अझै यत्रो स्पेस छ यहाँ।
अनि अझै स्पेस छ भन्ने कुरा।
अनि हामी नै पावर हङ्ग्री छौँ, किनभने अहिले आजै अनुपले पनि पढ्न भ्याउनु भयो होला के अरे इन्डियाबाट के अरे 700 कि 800 मेगावाट फेरि आउने भयो, त्यही भएर लोड सेडिङ हट्यो भन्ने कुरा, के अरे को रिस्क हट्यो भन्ने कुरा न्युजमा आइरहेछ।
भनेपछि अहिले पनि इन्डियाबाट त हामी पावर त के अरे गरिरहेको छौँ। भनेपछि यत्रो स्पेस छ, अनि we have यत्रो पोटेन्सियल छ, त्यो पोटेन्सियल अझै पनि त के अरे भनौँ न फुल्ली ट्याप गर्नु त लाग्ला, अर्को 30 वर्ष लाग्ला। अनि सरकारले पनि एउटा लिएको छ 2035सम्म चाहिँ 28,500 मेगावाटको हामीसँग इन्स्टल क्यापेसिटी हुनुपर्छ भन्ने एउटा गभर्मेन्टको ऊ छ, के अरे के भन्छ त्यसलाई target. So there is space, right? So त्यो एउटा देखिन्छ। अर्को अब IT सेक्टरको कुराहरू, भाइ आफै पनि एउटा कन्टेन्ट क्रिएसनमा काम गर्नुहुन्छ, मलाई ठ्याक्कै तथ्याङ्क त छैन, तर मैले के सुन्छु भने अहिले नयाँ नयाँ केटाहरू अथवा भनौँ न यङ जेनेरेसनको मान्छेहरू चाहिँ भनौँ न मभन्दा 20 वर्ष कान्छो मान्छेहरू अथवा त्योभन्दा पनि बढी कान्छो मान्छेहरू चाहिँ एकदमै भनौँ न इन्डिपेन्डेन्ट रूपमा सफ्टवेयर बनाएर एक्सपोर्ट गरेर ब्याकएन्डको काम गरेर $5,000, $10,000, $15,000को भनौँ न रेभेन्यू छ अरे। भनेपछि पैसा त आइरहेछ नि त। त्यो सानो होला, के अरे स्केल सानो होला, तर सी म यसलाई यसरी पनि हेर्छु, के अरे इन्डिया भनेको हामीभन्दा झन्डै झन्डै 100 गुणा ठुलो इकोनोमी हो। हामी $40 बिलियन इकोनोमी हो, ऊ 4,000 बिलियन इकोनोमी हो।
4 ट्रिलियन होइन, 3 ट्रिलियन।
होइन, अब त अलमोस्ट 4 ट्रिलियनै भइसक्यो। सो त्यो भने 4 ट्रिलियन भनेको $4,000 के अरे अर्ब भयो होइन, त्यो भने 100 गुणा ठुलो हो। सो 100 गुणा ठुलो इकोनोमी हो भने त अनि इन्डियाको सफ्टवेयर एक्सपोर्ट भनेको 200 बिलियन पर इयर भन्छ। भनेपछि त्यही मैले रेसियो लाउने भए एकदम सिम्पल एक एक नियम लाउने हो भने, युनिटरी मेथड लाउने हो भने त हामी कहाँ 2 बिलियन डलरको त एक्सपोर्टको ठाउँ त देखियो त। सो 2 अरब डलर भनेको त ठुलो अमाउन्ट हो त होइन।
अहिले हामी अँ
सो त्यत्रो पैसा त हामीसँग स्पेस छ त। अनि हामीसँग फेरि हाम्रो के अरे भनौँ न के अरे अब त्यसलाई त ट्यापिङ गरेर हुन्छ कि होइन। अब आइसिटीको जमाना छ जहाँ पनि इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भन्छ, यसलाई अब फेरि स्काई is the limit भन्छ। भनेपछि अमेजनको ब्याकएन्डमा काम गर्न सकिन्छ यहाँ होइन, गुगलको काम गर्न सकिन्छ, कति भाइ बहिनीहरूले गरी पनि रह होला साथीभाइहरूले। सो त्यसलाई अझ म्याग्निफाई गर्न सक्ने स्पेस देख्छु म। रेमिटेन्स यत्रो धेरै नेपालमा के अरे भित्रिन्छ, झन्डै 1500 के अरे अरब बराबरको त एभ्री इयर आउँदो रहेछ। 1500 अरब भने चान्चुने कुरा होइन नि, त्यो भनेको त हाम्रो जिडिपीको झन्डै 25-27% हो। त्यसको अब अनु पनि जहाँबाट बिलोङ गर्छु भनौँ न के अरे त्यहाँ प्रत्येक घरमा अब जस्तो मलाई लाग्छ एक चौथाइ घरमा त एक न एकजना मान्छे विदेशमा छ है, चाहे त्यो भनौँ न जुनसुकै ठाउँमा होस्।
अँ
जुन पैसा भित्रिन्छ नेपाल त्यो कन्जम्सनमा मात्रै खर्च भएको छ जस्तो लाग्छ क्या मलाई। त्यसलाई अलिकति च्यानलाइज गर्ने हो भने चाहिँ पुँजी त जति पनि निर्माण गर्न सकिन्छ नि। त्यसपछि ठुल्ठुलो हाइड्रो के भनौँ न के अरे यो इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा गभर्मेन्टले स्पेन्डिङ गर्न थाल्यो भने, जस्तो भाइको भैरवा होइन, if I'm not wrong I was told that.
हो हो, Yes yes,
So Bhairahawa जानु त आजको दिनमा त यदि गाडीमा जाने हो भने त तिमी त विरक्त हुन्छौ त होइन। यस्तो बाटो छ, बिजोग छ नि त्यो नारायणघाट टु के अरे बुटोलको बाटो त it takes around 5-6 hours, जबकि त्यो उस्तै पऱ्यो 1-1.5 घन्टाको बाटो।
टेन्सन, एकदम, एकदम।
त्यही एउटा बाटोले गर्दा नि मान्छे के अरे भनौँ न के अरे ऊ छैन, के अरे उत्सुक छैन त्यो बाटो जान। त्यसले गर्दा नि त्यहाँ के अरे भनौँ न कतिपय होटलहरूको कतिपय भनौँ न बिचराहरूलाई बिजोग पऱ्यो होला, किनभने
हाइवे त कस्तो, हाइवेको होटल्सहरू त कस्तो ऊ होला है।
एकदमै गाह्रो छ। त्यस्तो अवस्थामा त्यो त्यो लगायतका हजारौँ प्रोजेक्ट के अरे यो देशमा बन्न थाल्यो भने त भोलिको दिनमा त त्यसपछि त अनि त्यसले ल्याउने मल्टिप्लायर इफेक्टका कुराहरू होलान्। ती सबै स्पेस देख्छु क्या म होइन। कतिपय कुरा जस्तो टुरिज्मको कुराहरू न, यो देशमा 12 लाखभन्दा बढी टुरिस्ट नै आउँदैन, एकदम हाइएस्ट कुरा गर्दैछु म। ए बाबा, नेपाल यस्तो ठाउँमा जहाँ चाहिँ भनौँ न के छैन यो ठाउँमा, जे जे खोज्यो प्राकृतिक जीवितता सबै देख्छु यहाँ, विविधता पनि छ। यस्तो ठाउँमा 12 लाख होइन नि, हामी वर्षको 1 करोड 20 लाख पपुलेसन के अरे टुरिस्ट कसरी भित्राउने भन्ने कुरामा अलिकति कन्सर्टेड एफर्ट गर्ने हो भने त हामीले यस्तो नि त, हामी स्कुल पढ्दाखेरि आज म्याथमा म 99 हान्छु भने जहाँ दिन गइन्छ, टार्गेट त 99 लिने हो, 99 लियो भने पो 95 आउँछ त, टार्गेटै 60 लियो भने त 40 आउला नि त। सो म अलिकति ठुलो भिजन लिएर भन्नुभयो हुन्छ नि, अलिकति 1 करोड 20 लाखजना मान्छेलाई म के अरे भनौँ नेपालभित्र आउँछु सोच्यो भने भोलि 50 लाखजना मान्छे होला, त्यही पनि त अहिलेको भन्दा त क्वान्टम लिप हुने भयो नि त। सो यो विदेशी मुद्राको अर्निङ गर्ने क्यापेसिटीहरू बढ्ला। So there are so many positives as well है। अनि एउटा कुरा मेरो बुवाले भन्नुहुन्छ है, यो मैले सम्भवतः मलाई के लाग्छ भने म के अरे यसलाई म एउटा प्यारल दिएर म बुझाउँछु। So we are from a place called Sarlahi and my father was a ex government official, top ऱ्याङ्कै हुनुभयो उहाँ पछि।
Okay.
उहाँको जब थियो र हामी काठमाडौँ आयौँ। अनि जब हामी यो ठाउँ छिर्यौँ, मेरो जन्मसालमा उहाँले बानेश्वरमा जग्गा किन्नु आएको छ। So 42 years back, right. त्यतिखेर 15,000 रुपियाँ आना थियो अरे। सो 7 आना किन्दाखेरि 15 सत्ती 105 भने 1,05,000 रुपियाँ तिर्नुभयो। अनि मेरो बुवाको भिजन भनेको चाहिँ गम्बुट लाउने त्यतिखेर है, गम्बुट लाउने, त्यसपछि अनि एउटा के अरे भनौँ न बालबच्चा यसरी नै पढ्छन् भनेर सोच्नु भयो होला, किनकि बाटो सानो थियो होला। अब अहिले त्यो बाटो अलिकति खुला भयो, तर कति भयो, 13 फिटको बाटो भएको छ। अनि बानेश्वरमा मेरो त त्यो त एरिया हो, म त त्यहीँको लोकल हो, भनेपछि म त घुमिरहेको हुन्छु मर्निङ वाकमा। प्रायः त्यो ठाउँहरूमा चौडा बाटो भेट्दिनँ म।
Whereas if you look at new places like this Bhaisepati or anywhere else, like के अरे भनौँ न, अरू पनि धेरै छन् काठमाडौँमा, त्यहाँ ठुल्ठुलो बाटो देखिन्छ। भनेपछि के देखिन्छ भने जहाँ चाहिँ रिलेटिभली विकास भएको छैन नि, त्यही नै विकास हुने हो कि। जहाँ अलिअलि भइसकेको छ त्यहाँ त के गर्छ, जस्तो न्यु रोडमा को गल्लीहरू छ नि हाम्रो, के अरे असन गल्लीहरू, त्यहाँ बाटो चौडा गर्नु त धेरै गाह्रो छ नि। तर त्यस्तै खाले बजार त अर्को क्रिएट गऱ्यो भने त त्यहाँ त जे जे गर्नु चाहे सबै सबै गर्न सकिन्छ नि।
तर विकास भनेकै बाटो चौडा हो पनि भन्न भएन नि त,
होइन, मैले बाटो भनेको त खालि एउटा इक्जाम्पल दिएको होइन।
एउटा एनालग।
सो यसले के देखाउँछ भने जहाँ चाहिँ अलिकति अन्डर डेभलप छ नि, त्यही नै डेभलपमेन्ट हुने हो नि त। सो नेपाललाई हामीले यदि भनौँ न के अरे यहाँ धेरै गर्न सकिन्छ जस्तो लाग्छ भने त धेरै गर्ने ठाउँ त यहीँ त हो त।
सो हजुरसँग कुरा गर्दाखेरि चाहिँ अब यो जिडिपीको कुरा, लिक्विडिटीको कुरा होइन, अरे के अरे यो फरेन रिजर्भको कुरा, गभर्मेन्ट स्पेन्डिङको कुरा, अनि जे जे पनि कुरा गऱ्यौँ होइन, डेटा हजुरले मैले मेरो कन्क्लुजन चाहिँ के भेटायो भन्दाखेरि चाहिँ भाइ डेटा अनुसार चाहिँ अलिकति ट्रिकी नै छ, क्रिटिकलै छ, तर होपको कुरा गर्ने हो होइन, एसपिरेसनको कुरा गर्ने हो भने चाहिँ गर्न सकिने ठाउँ चाहिँ धेरै कुराहरू छ।
छ छ छ छ एकदम एकदम एकदम
भन्न खोजेको टेन्जिबल कुराहरू चाहिँ अलिकति दयनीय छ, इन्टेन्जिबल कुराहरूमा कुरा गर्ने हो भने चाहिँ फ्युचरिस्टिक छ जस्तो कुरा फिल भयो कि मलाई चाहिँ।
एकदम। अब जस्तो भनौँ न,
अनि सायद धेरै मान्छेले नेरेटिभ बनाउने चाहिँ टेन्जिबल कुराहरू, यही फ्याक्ट्सहरू, फ्याक्ट्स एन्ड फिगर्स हेरेरै बनाउनु त होला नि होइन?
हो एकदम। एकजना व्यक्ति आजभन्दा 10 वर्ष अगाडि होला प्रोभाब्ली, अथवा 12 वर्ष अगाडि होला, we used to have 12 hours load shedding, right?
18 hours.
18 hours. So अनि somebody came in that place, he did whatever, let's not delve into what he did, तर he did something and because of that load shedding was not there, right? Then somebody else came into Kathmandu Municipality as a mayor. म एउटा अर्को पनि म एउटा इक्जाम्पल दिन्छु। म जुन संस्थामा काम गर्छु, जुन मेरो विविध पोर्टफोलियोमध्ये एउटा पोर्टफोलियो भनेको हामी करेस्पोन्डेन्ट ब्याङ्किङ पनि गर्छौँ। करेस्पोन्डेन्ट ब्याङ्किङ भनेको चाहिँ विदेशको ब्याङ्कहरूसँग हामी रिलेसनसिपमा व्यापारकै काम हुन्छ, त्यसमा उहाँहरूले नेपाल भिजिट गर्नुहुन्छ। एभ्री 6 मन्थ्स भनौँ न, I have to meet at least 4 or 5 banks senior people. केही समय अगाडि मैले एकजना मान्छेलाई भेट्दाखेरि जर्मनीबाट आउनुभएको थियो, उहाँको चाहिँ प्रतिक्रिया के थियो भने 4 वर्ष 3 वर्ष अगाडि आउँदाखेरि काठमाडौँ जुन फोहोर देख्थेँ अहिले म देख्दिनँ भन्नुभयो।
विदेशीले धेरै नोटिस गर्यो।
यस, अनि मैले अझ त्यहाँलाई सोधेँ उहाँलाई, यो अलिकति अझ इलाबोरेट गर्न भन्दाखेरि म्यारियटमा बसेका रहेछन्, अनि यसो त्यो नक्साल एरिया घुम्ने अथवा अन्त जाँदाखेरि न्यु रोड जाँदाखेरि पनि बिहान बिहान जाँदाखेरि चाहिँ सफा गरेको देखेँ, कुचोल सफा गरेको देखेँ, ट्रकमा के अरे फोहोर लगेको देखेँ, जुन पहिला देखेको थिएन भन्ने कुरा त त्यो पनि त एउटा त ट्यान्जिबल कुरा त आयो नि त। सो होप भन्ने कुरा यस्तैबाट आउँदो रहेछ क्या।
अन्त यो सबै कुराहरू हजुरले डेटाहरू भन्दाखेरि, जिडिपीको कुराहरू भन्दाखेरि होइन, यो त फर्मल इकोनोमीको कुरा भयो होइन।
हो,
If I can ask you tough question हुन्छ नि, कति नेपालको इकोनोमी चाहिँ फर्मल इकोनोमीमा डिपेन्ड छ, कति इन्फर्मल इकोनोमीमा डिपेन्ड छ?
अब त्यो ठ्याक्कै तथ्याङ्क चाहिँ मसँग छैन, तर मेरो आफ्नो के अरे अनुभवले मलाई भनेको र म जुन क्यापेसिटीमा काम गरिरहेको छु त्यहाँ जति किसिमको व्यक्तिसँग मेरो भेटघाट हुन्छ, स्पेसली व्यापारमा के लागेका साथीहरू अथवा भनौँ न के अरे कस्टमर्सहरू, अब त्यो हेर्दाखेरि चाहिँ मलाई लाग्छ maybe 50%, even 60% of GDP is informal, which is big, really big.
भनेको त आज हामीले $40 बिलियन के अरे कुरा गरेर आएको छौँ भने त इन रियालिटी त हामी 60-70
त्यो भने $60 बिलियन। यस, हुनुपर्ने हो सबै कुरा। यदि भनौँ न
भने चाहिँ हामी पेपरमा मात्र पुवर हो।
त्यस्तै देख्छु म त।
किन भन्दाखेरि यो जुन जस्तै for example second poorest country भनेर जुन डेटा आउँछ, यिनीहरू पनि त यहीँ डेटाहरू हेरेर त निकाल्ने हो।
हो।
भने चाहिँ हाम्रो formal economy if that's not a true figure, अनि इन्फर्मल इकोनोमीको हिसाबबाट त maybe we are not that poor कि
त्यो कुरालाई मैले अब यस्तो छ, यो मैले अघि पनि भने ठ्याक्कै तथ्याङ्क चाहिँ त्यो क्वान्टिफाई चाहिँ हुँदैन, किनभने त्यो त इन्फर्मल भन्ने बित्तिकै के भयो के थाहा हुँदैन है, हुन्डी छ, तमाम कुरा छन् नि त।
के हो के हो। अँ अँ
बजारमा हेर्दाखेरि जस्तो दरबारमार्ग जाँदाखेरि जुन किसिमको ऊ देखिन्छ, के अरे लस्टर देखिन्छ, भनेको मतलब ग्ल्यामर देखिन्छ, अथवा के अरे टेस्ला चढ्ने मान्छे पनि छन् यही बजारमा होइन।
अँ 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 अँ
अब उनीहरूको इन्कम होला, एकदमै राम्रो इन्कम होला, अल ट्याक्स पेडै इन्कम होला, मैले त्यसलाई क्वेसन गरेको होइन, किनभने मसँग त्यो अथोरिटी पनि छैन। तर त्यो भन्दै गर्दा यसो हेर्दाखेरि त नेपाल त अब यसो हेर्दा त भनौँ न के अरे म I'll give an example. म युएसमा हुँदाखेरि म एकचोटि के अरे आइवाबाट ओमाहा जाने बेलामा एकजना फ्लोरिडाको भनौँ न मेरो को सिटर भनौँ न, सिटमा बसेको मान्छे हुनुहुन्थ्यो, उहाँ चाहिँ पर्सन अफ कलरै हुनुहुन्थ्यो।
अँ अँ
उहाँले के सोध्नुभयो भने मलाई हेर्नुभयो, त्यसपछि अनि म त अमेरिकन जस्तो देख्दैन, अनि काल भनौँ न के अरे, अनि उहाँले के सोध्नुभयो भने वेयर are you from भनेर सोध्नुभयो।
अँ उहाँ चाहिँ अफ्रिकन अमेरिकन।
अफ्रिकन अमेरिकन। त्यसपछि मैले के भने म नेपाल भनिसकेपछि अनि त्यसपछि उसले त्यो अब मेबी उसलाई थाहा थिएन होला, अनि उसले त्यो ठ्याक्कै इन्स्टेन्टली रिलेट गर्न सकेन।
अँ
अनि मलाई 5 मिनटपछि के अरे इन्डिया भन्नु, के अरे are you from के अरे इन्डिया भन्नु सोध्यो, no no not India, neighbouring country of India भनेर भने मैले। त्यसपछि बल्ल उसले त्यो ए यस्तो होला भनेर सोच्यो क्या।
सो भनौँ न, हाम्रो त्यो पहिचान चाहिँ अझै पनि के अरे अनएक्सप्लोर्ड जस्तो लाग्छ मलाई। धेरै कुरा गर्न सकिन्छ, धेरै कुरा गर्नु पनि पर्छ। अनि भाइको प्रश्न चाहिँ के थियो अघि ठ्याक्कै?
मेरो अघि जस्तै यो इन्फर्मलको कुराहरू आएको थियो, हजुरले चाहिँ अब इन्फर्मल जति पनि हुन्छ क्या।
त्यो भनेपछि नेपालको बारेमा बाहिर त एउटा अर्कै नेरेटिभ होला नि त, के अरे कतिलाई थाहा पनि छैन होला, थाहा भयो भने ल्यान्ड अफ माउन्ट एभरेस्ट अथवा ल्यान्ड अफ के अरे गौतम बुद्ध भन्ने थाहा होला, अथवा अलिकति पोभर्टी भएको ठाउँ जस्तो लाग्ला।
अँ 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 हो हो,
तर लुक एट के अरे भनौँ न people's life standards in this place छैन र।
एकदम एकदम।
भनेपछि त्यसलाई हामीले क्वान्टिफाई गर्न सक्दैन त।
ए और हामी चाहिँ रङली पोर्ट्रे भइरहेको छौँ होला, होइन? जस्तै एउटा ठ्याक्कै इक्जाम्पल, हिजो म एउटा पडकास्ट गरेको थिएँ, होइन? उहाँ चाहिँ Nepali entrepreneur who does back and forth Japan Nepal Japan Nepal गर्नुहुन्छ, अनि mostly does tech services for Japanese के, होइन? अनि उहाँले मलाई एउटा के इन्ट्रेस्टिङ कुरा भन्नुभयो कि हामीले चाहिँ कतिपय कन्टेक्समा चाहिँ जापानमा चाहिँ ऊ गर्दाखेरि जापान चाहिँ अहिले एउटा के ट्रान्जिसनबाट गइरहेको छ भन्दाखेरि पहिला चाहिँ a lot of tech in Japan used to get done from Chinese, त्यसपछि भियतनामिज। किन भन्दाखेरि जापानको इकोनोमी त्यसरी बढेन अरे, त्यो चाइनिज र भियतनामिजको इकोनोमी बढ्दाखेरि now Japan is looking for other more options, होइन?
हो,
अनि त्यसमा चाहिँ नेपाल फिट हुन्छ जस्तो कुराहरू थियो।
अँ अँ अँ
अनि त्यहाँ चाहिँ एज अ नेपाली भनेर जाँदाखेरि चाहिँ तिनीहरूले फर्स्ट थिङ फर्स्ट चाहिँ गुगलमा उ हेर्छन् कि यो अघि भन्यो नि त्यो इन्डिभिजुअलको इन्कम कति छ, एभरेज इन्कम कति छ भनेर, होइन?
अँ अभियसली अँ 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 त्यो 1400 1300 त्यस्तै हो।
1200 1300 US dollar, होइन? त्यो भइसकेपछि तिनीहरूको बार्गेनिङ पोइन्टै त्यहाँबाट हुन्छ अरे कि तिमीहरूको त जेनरली मतलब हुन्छ नि मन्थली इन्कम नै 13-14 हजार रहेछ भने त we can start from cheaper end भन्ने हुन्छ अरे।
हो, त्यही त। हो हो हो
अनि उहाँहरूलाई चाहिँ होइन दाईहरूले चाहिँ नेपाल ल्याउनुहुन्छ अरे घुमाउन के, अनि यहाँ जापानिज रेस्टुरेन्टहरू ल्याउनुहुन्छ, रेस्टुरेन्ट ल्याउनुहुन्छ अरे, होइन?
हो, त्यही त।
अनि त्यहाँ चाहिँ कतिपय फुडहरू चाहिँ टोकियोभन्दा महँगो छ अरे कि, होइन?
अँ, त्यही त, अनि त
अनि then they realize कि how come it is possible, होइन?
ए त्यही त्यही। सो
सो रङ पोर्ट्रे भइरहेछौँ हामी, होइन?
हो हो, त्यही भएर अब भनौँ न यो हामी कस्तो देशमा हो त? हामी we talking about per capita income of $1,300-1,400, which translates to भाइले भने जस्तो 12-13 हजार 14,000 नेपाली होला, त्यस्तै होला होइन, ठ्याक्कै मैले मल्टिप्लाई त गरेको छैन।
महिनाको।
तर हामीले यहाँ आउटलायर्सहरू हेरौँ न त ल, 5 करोड गाडी चढ्ने पनि छन् होइन, 10 करोड गाडी चढ्ने पनि छन्। अब अन्टरप्रेनरले चढ्ला नि फाइन, तर त्यसको के अरे अर्निङको वैधता के हो भनेको त कसले एक्सप्लोर गर्नु पाएको छ र यहाँ? सो त्यो कुराहरू छ,
सो एउटा अर्को अपर्च्युनिटी चाहिँ यी कुरा गर्दाखेरि चाहिँ यति इन्फर्मल इकोनोमी पनि राम्रै छ भने there is an opportunity for a lot of new entrepreneurs to change that informal economy to a formal economy नि त। त्यो त एउटा गुड अपर्च्युनिटी हो नि त, होइन र?
त्यो थियोरिटिकली हो, मैले त्यसलाई डिनाइ गर्दिनँ। तर अब यो भनौँ न यसलाई रुटमा जाउँ त हामी ल, इन्फर्मल इकोनोमी किन भयो त भन्दाखेरि ट्याक्स तिर्नु परेको छैन, करप्सनको कुराहरू त्यसैमा इन्भल्भ छ, धेरै कुरा छ नि त, जुरिडिक्सन स्ट्रङ छैन।
जुरिडिक्सन स्ट्रङ छैन।
अनि मैले एउटा फर्मल इकोनोमीमा काम गरेँ भने मैले 100 रुपियाँको सेल गर्दाखेरि 5 रुपियाँ कमाइरहेको छु भने त्यही कुरा मैले भनौँ न के अरे इन्फर्मली बेची भने त्यहाँबाट के अरे 30 रुपियाँ कमाउँछु भने त why would I be as an entrepreneur
तर मैले भन्न खोजेको जस्तै जसरी अहिले अब जस्तै अहिले पेमेन्टकै कुरा भनौँ न, स्क्यानको जमाना आएको छ, होइन?
tempted towards भनेर
मतलब अकाउन्टिङकै कुराहरू यस्तो यस्तो बवाल बवाल टिकहरू जस्तो बवाल बवाल सफ्टवेयर आइरहेको छ भन्दाखेरि चाहिँ भोलि गएर अन्टरप्रिनरहरूले यस्तो टेक्नोलोजीहरूको इनोभेट गर्न सक्लान् कि चाही नचाही नै त्यो इन्फर्मल चाहिँ फर्मलमा आइदिन सक्यो नि त, होइन?
त्यो हुनसक्छ, That's there.
आजको दिनमा त सबै पेमेन्टै अब म कोही पनि क्यासै युज गर्दैन भनिसकेपछि त एक्ज्याक्टली भनिसकेपछि त कस्तो टेक्नोलोजीले चाही नचाही
म पनि गर्दिनँ, पटक्कै गर्दिनँ। होइन, त्यो आउन सक्छ, नआउने होइन। तर नेपाल जस्तो ठाउँमा चाहिँ यस्तो हो, यो ट्याक्स भन्ने कुरा भयो, कर जस्तो कुराहरू भए अथवा कम्प्लायन्स, रुलको कम्प्लायन्स भन्ने कुरा चाहिँ गुड ल अबाइडिङ सिटिजन हो भने उसले आफै स्वतःस्फूर्त रूपमा गर्ने भयो, होइन भने जस्तो अनुपलाई नै मैले एउटा प्रश्न सोधेँ है त, नेपालमा अथवा काठमाडौँ भ्यालीमै भाडामा ट्याक्स लाग्छ नि, 10% ट्याक्स लाग्छ क्या, रेन्ट ट्याक्स।
रेन्ट ट्याक्स
त्यो ट्याक्स स्वतःस्फूर्त रूपमा बुझाउने मान्छे कतिजना होला नि?
नबुझाइकन कसरी सुख त नि? रेन्ट ट्याक्स क्लियरेन्सै पाइँदैन त बुझाएन भने।
त्यो
तर नेपालमा दुःख चाहिँ के छ भन्दाखेरि चाहिँ ल्यान्ड ओनरले रेन्ट ट्याक्स चाहिँ जो बसिरहेको छ उसलाई त्यो तिराइदिन्छ कि,
त्यो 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 आफैमा ऊ होइन त, किन
त्यही त उसले तिर्न पर्ने हो नि त, होइन?
एक होइन ल तिरे त ल भनौँ न फाइन, मलाई त्यो केही छैन। तर जहाँसम्म मलाई लाग्छ धेरै जसो हाउस होल्डमा ग्राउन्ड फ्लोर उसमा दिएको होला, रेन्टमा दिएको होला, काहीँ पनि ट्याक्स तिरेको छैन होइन, धेरै जसो मान्छेले ट्याक्स तिरेको छैन।
हो, I think त्यो के अरे इन्डिभिजुअल फ्यामिली बस्नलाई त प्रब्लम भएन होला, तर कर्पोरेसनलाई त फेरि प्रब्लम हुन्छ नि त।
होइन, कर्पोरेसनलाई त त्यो त त्यो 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 उसले किन तिर्छ भने उसको त त्यो उसले खर्च देखायो भने ट्याक्सको बेनिफिट पाउँछ, त्यही भएर त्यो देखाउने नै भयो। मैले इन्डिभिजुअल कुरा हेरेँ कि।
अँ एक्ज्याक्टली।
सो धेरै ठाउँमा ट्याक्सको ऊ छ।
अँ
अनि त्यो सोचा यस्तो इन्फर्मल इकोनोमीबाट ट्याक्स कलेक्सन नभएपछि अनि हामी जस्तो मान्छे भनौँ न यो के अरे टिडिएस भन्ने ट्याक्स डिडक्टेड सोर्स भन्छ भनेको मतलब मैले त त्यसमा केही गर्नै सक्दिनँ कि, जब मेरो स्यालेरी आउँछ त्यतिखेर ट्याक्स काटेरै आउँछ।
अँ अँ
अनि त्यो त भनौँ न के अरे गभर्मेन्टको त पहिलो के अरे प्रे हुने भयो कि।
अँ किन भन्दा सायद 39% नभए 29 हुन्थ्यो कि होइन?
अनि एक्ज्याक्टली सबैतिरबाट भनौँ न ट्याक्सको बेस ठुलो भइदिए भए सबैजनाले के अरे भनौँ ट्याक्स तिरायो भए त अघि अनुपले भने जस्तो why would I के अरे भनौँ सरकारले मलाई 39% ट्याक्स पनि हानिदिन्थ्यो होला, सायद 29 हुन्थ्यो होला अथवा 19 हुन्थ्यो होला।
अँ
हो त्यो धेरै व्यक्तिले भनौँ न के अरे इन्फर्मल इकोनोमीको सहारा लिएको हुनाले चाहिँ के हदसम्म अलिकति चाहिँ ऊ चाहिँ भएकै हो के अरे।
त्यो त मैले चाहिँ त्यहाँ त्यो इनोभेसन देखिरहेको छु कि जहाँ चाहिँ young generation can innovate in a way कि त्यो they can tap that opportunity, त्यो ग्याप हुन्छ नि जस्तै।
yes yes यस एकदम एकदम
अनि यो रेमिटेन्स कम्पनीहरूले गरेको त्यही होइन त, जस्तै फर इक्जाम्पल अब खतरा खतरा आइमीहरूले इन्फर्मललाई फर्मल बनाउने प्रोसेसमा प्रफिट कमाइरहेको त हो नि।
हो, पक्का पक्का छ हो हो होइन, अझै पनि रेमिटेन्स पनि नेपालमा मलाई लाग्छ जुन स्केलको रेमिटेन्स थ्रु ब्याङ्किङ च्यानल आउनुपर्ने हो त्यो आइरहेको जस्तो लाग्दैन मलाई।
छैन छैन, त्यो त इन्फर्मल इकोनोमी हरेक क्षेत्रमा भयो होइन।
सब जस्तो ट्याक्सकै कुरा गरौँ, बाहिरबाट पैसा आउने कुरा गरौँ होइन, अब यहाँ त अब बेला बेलामा न्युजमा आइरहेको हुन्छ, तपाईँले सुन्नु पनि भयो होला।
अस्ति सुन्ने होइन कति करोडको
अब 25 करोड रुपियाँको क्यास एउटा कन्टेनरमा राखेर त्यो कहाँ गइरहेको थियो कुनै के अरे केरुङतिर भनेपछि 25 crore is not big small deal नि त।
ट्रकमा।
त्यो के हो, त्यो कहाँबाट आयो त्यो भनेको यस्तो त प्यारल इकोनोमी छ नेपालमा, स्याडो इकोनोमी छ।
हुन फेरि संसारको हरेक देशमा होला, कति धेरै कति थोरै भन्ने कुरा होला।
तर यस्तो अब यो चिज चाहिँ अब जस्तो फिनल्यान्ड भयो अथवा के नर्वे भयो, स्विडेन भयो, यस्ता ठाउँहरूमा चाहिँ सम्भवतः कम होला, हामी जस्तो ठाउँहरूमा चाहिँ रिलेटिभली बढी होला।
अँ साउथ एसियनहरूमा चाहिँ अझ धेरै होला।
इन्डियामा पनि त्यो मलाई लाग्छ छ, तर त्यसैमा त गभर्नेन्सको कुरा आउँछ नि त, गभर्नेन्स अलिक स्ट्रङ भयो अनि भनौँ न के अरे
अँ अनि इन्फर्मल इकोनोमी स्ट्रङ भएको ठाउँमा अनि जहाँ चाहिँ रेमिटेन्स डिपेन्ड भएको ठाउँमा चाहिँ कस्तो पनि हुँदो रहेछ, मैले एउटा रिपोर्ट पनि पढेको थिएँ, जुन देशमा चाहिँ is heavily dependent on remittance होइन, त्यो देशमा चाहिँ citizens do not expect much from the government गरे कि, किन भन्दाखेरि गभर्मेन्टसँग केही चाहिएकै छैन, सबै आफै गरेर आएको छ।
हो के गर्दै हो एकदम एकदम
अनि त्यो कन्टेक्समा चाहिँ गभर्मेन्ट चाहिँ अलिकति for a lack of a better word अलिकति निकम्मा, किन भन्दाखेरि now the citizens are not making government accountable के होइन।
त्यो हो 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 होइन, त्यो अनुपले भने एकदम राइट हो।
अनि त्यो
जस्तो अब म यसैमा एउटा कुरा एड गर्छु, जस्तो अघि मैले भनेँ नि तथ्याङ्कले जे बोले तापनि केही हदसम्म हामीलाई के लागिरहेछ भने के अरे इकोनोमी चाहिँ समहाउ रिसेसनमै छ भन्ने कुरा मैले बोल्दै गर्दा जस्तो यसलाई फेरि केही तथ्याङ्कले पुष्टिगत पनि गर्छन् कि जस्तो ट्याक्स कलेक्सन जुन किसिमले हुनुपर्ने त्यो नभइरहेको अवस्था छ, ग्रोथ छ इयर नियर, तर भनौँ न के अरे अझै बढी हुनुपर्ने जस्तो लाग्छ मलाई, त्यो नभइरहेको अवस्थाहरू छ, सरकारलाई के खर्च धान्न धौधौ भइरहेको अवस्था छ, भनेपछि ओभरअल इकोनोमिक एक्टिभिटी नै अलिक ड्याम्पेन भएको अवस्था छ।
अँ अँ उम्, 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 उम्।
यस्तो केसमा चाहिँ के अरे जन मेनर्ड केन्स भन्ने एकजना के अरे इकोनोमिस्ट हुनुहुन्छ, अब हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने सरकारले चाहिँ स्पेन्डिङ गर्नुपर्छ अरे के, खर्च गर्नुपर्छ, इजी मनीको पम्पिङ गर्नुपर्छ।
खर्च गर्नुपर्छ।
त्यसले गर्दाखेरि जस्तो I give an example, Japan जस्तो इकोनोमीमा धेरै वर्षसम्म त्यो देशमा चाहिँ इन्ट्रेस्ट रेटै नेगेटिभ थियो क्या।
ए
अब नेगेटिभ इन्ट्रेस्ट रेट भनेको के हो त भन्दाखेरि यहाँले ब्याङ्कलाई पैसा राख्दाखेरि तपाईँलाई उल्टो मैले चार्ज गर्ने भएँ कि तपाईँलाई मैले
पैसा राखेर कामै छैन, पैसा राख्दै बापत।
एक्ज्याक्टली भनेपछि तपाईँलाई मैले ब्याज दिनु त कहाँ हो, टाइम भ्यालु अफ मनी भनेको कन्सेप्टै छैन त्यहाँ, मैले उल्टो तपाईँसँग चार्ज दिने भएँ कि। सो त्यो त्यसरी अनि किन गर्यो त जापानले भन्दाखेरि त त्यहाँ धेरै के अरे भनौँ न स्ट्रक्चर्ड कुरा छ, त्यो नगरिकन the government wanted people not to save, they wanted people to spend, invest, so that demand creation होस् भन्ने कुरा हो नि त।
A A okay. अँ भने ब्याङ्किङ त रङ ब्याड इकोसिस्टम, ब्याड इन्डस्ट्री भयो त जापान जस्तो देशमा।
सो एउटा त्यो कुरा भयो। अरू होइन त्यो त अब त्यो अब सोसियल या धेरै कुरा छन् होइन।
हुन त फेरि अरू मिन्स अफ इन्कम जेनेरेसन हुन्छ नि त।
अनि त्यसपछि अनि हाम्रो अनि युजली के हुन्छ भने केन्सले पनि त्यही भन्छ, अनि हामीले पनि यो पछिल्लो 17-18 वर्षमा मैले त्यही देखेँ।
अँ
सो सबै खाले इकोनोमीमा जब अलिकति रिसेसनको फियर हुन्छ नि, अनि सरकारहरूले धेरै प्रिकसनरी मेजर्स लिन्छन् कि अनि स्पेन्ड गर्छन्।
उम्, उम्,
नेपालमा त्यसलाई फिस्कल पोलिसी र मोनिटरी पोलिसी भन्ने दुईवटा पोलिसी हुन्छ।
उम्, उम्, अँ
मोनिटरी भनेको सेन्ट्रल ब्याङ्कबाट आउने भयो, फिस्कल पोलिसी भनेको गभर्मेन्टबाट आउने भयो कि।
अँ
सो पछिल्लो भनौँ न धेरै समयदेखि मैले आफैले पनि नोट गरेको कुरा के हो भने नेपाल राष्ट्र ब्याङ्कबाट आउने जुन मोनिटरी पोलिसी छ त्यसमा चाहिँ धेरै किसिमका रियायत आयो, फरबेरेन्स भन्छन्, धेरै किसिमको छुटहरू आयो, धेरै किसिमको इन्डस्ट्रीलाई हेल्प गर्ने के अरे मेजर्स प्यारामिटर्सहरू आए अथवा यार्डस्टिकहरू बने। फिस्कल स्पेस चाहिँ ज्यादै कम छ कि।
तर फिजिकल आइसकेपछि बल्ल मोनिटरी आउने होइन र?
सो होइन यस्तो छ, फिस्कल भनेको बजेट भयो अनि मोनिटरी पोलिसी भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको छुट्टै एउटा पोलिसी भयो।
अँ त्यही त, पहिला त बजेट आउँछ नि त, अनि त्यसपछि मोनिटरी आउँछ नि त, त्यसलाई ब्यालेन्स गर्नको लागि मोनिटरी आउने हो नि त।
हो जेटको हो हाम्रो हो, एकदम एकदम राइट कुरा हो। सो फिस्कल पोलिसीमा अहिले त धेरै कुरा गर्न सकिन्थ्यो होला, तर सरकारसँग पैसै छैन कि। सो त्यो पनि एउटा फ्याक्टर छ
तर बजेट भनेको नि त भएको पैसा होइन नि त, त्यो त प्रोजेक्सन हो नि त होइन, हाइपोथेटिकल इमेजिनेसनमा।
आउने एन्टिसिपेटेड हो एकदम। यस होइन यस्तो छ, हाइपोथेटिकल इमेजिनेसन भन्नु मिल्दैन।
किनभने त्यसको नि बेसिस चाहिँ हुन्छ।
बेसिस त हुनु पऱ्यो।
जस्तो लास्ट इयर मैले 5 रुपियाँ कमाएको छु भने यसपालि 200 रुपियाँ कमाउँछु भन्नु त मिल्दैन नि त।
परेन।
5बाट 7 होला, 8 होला, 10 होला।
छ होला जति हो।
एक्ज्याक्टली। सो बेसिस त छ, हाइपोथेटिकलै भनेको चाहिँ नभनौँ। सो तर त्यो के अरे तपाईँले भने र भाइले भने एउटा एकदम राइट कुरा हो, त्यो चाहिँ अजम्सन बेस्डै हुन्छ, त्यो नहुन पनि सक्छ। सो हामी कहाँ चाहिँ अब भनौँ न गभर्मेन्टले केही गर्दैला भन्ने चाहिँ मलाई चाहिँ केही लाग्दैन है, किनभने म देखिरहेको छु। म अब जस्तो मलाई अहिले आएर you asked me a very pertinent question at the beginning of the podcast itself. You asked me के अरे भनौँ न यो नेपालमा के अरे भनौँ न अब are you कहिले लाग्यो त भनौँ त am I in the right track or wrong track भन्ने कुरा मलाई रङ ट्र्याक चाहिँ लागेको छैन। तर देशको परिवेश हेर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ जस्तो मैले I'm paying so much taxes, right, but I'm not getting anything from the government. मलाई म आजको दिनमा मलाई मेरो घरमा केही बिरामी पऱ्यो भने
यो फेरि सबै यो it's like a universal statement of every Nepali के, मैले यति पे गरेर आएको छु, गभर्मेन्टले मलाई के दिइरहेको छ।
त्यो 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 जस्तो म भोलि डिसेबल्ड भयो भने मैले के अलाउन्स पाउँदिनँ, जब कि मैले जीवनभर ट्याक्स तिरेको छु क्या।
अनि यहाँ चाहिँ फेरि कस्तो छ भन्दाखेरि यदि एउटा मिडल क्लास फ्यामिलीमा एउटा कोहीलाई अलिकति ठुलो रोग लाग्यो भने ऊ लोवर क्लासमा पुग्यो।
होइन, त्यो त हेर्नु, त्यो त के अरे अब मलाई त नाम लिन पनि डर लाग्छ। अर्बुद रोग क्यान्सर स्यान्सर लाग्यो भने त त्यो त घर खेरै जान्छ।
अँ के कि त मर्छु भनेर बस्यो भयो।
हो किन के त्यो त्यो that's highly possible. किनभने हामी कहाँ त त्यो तपाईँको अब के अरे भनौँ न के अरे छैन क्या त्यो प्रोटेक्सन केयर भन्ने कुरा त आफैले मैले गरेँ भने गरेँ, होइन भने government is not going to help me out क्या।
भन्छ नि नेपालमा बसेको त हरेक मान्छे अन्टरप्रेन्योर भयो, रिक्सै लिएकै हो कि।
होइन, त्यो त त्यो पक्का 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 हो, एकदम यो कुरामा त मैले इन्डोर्स गरेँ है। जस्तो अब मेरो घरको बाटो खानेपानी संस्थानको पानी आउने बेलामा खनिदियो भने कसैले अथवा खानेपानी संस्थानले खन्यो भने त्यो फेरि पिच गर्नु त अर्को 4-5 वर्ष लाग्ने भयो कि। म एउटा कुरा भन्छु, जस्तो एउटा कुरा मलाई लागेको कुरा चाहिँ मैले त्यो कुरा अस्ति लेखेको पनि थिएँ, यो 39% ट्याक्सको कुरा गर्दै गर्दा इम्पेरिकल एभिडेन्सहरूले के भन्छ भने for every 1% hike in income taxes, direct taxes, in the medium to long run there is a भनौँ न 1 to 3% के अरे नेगेटिभ इम्प्याक्ट अन जिडिपी भन्छ कि।
ए
त्यो चाहिँ किन भन्दाखेरि त मेरो त डिस्पोजेबल इन्कमै घटायो नि त ट्याक्सले। जस्तो 100 रुपियाँ कमाउँदाखेरि 25% मात्र ट्याक्स भइदिए 75 रुपियाँ त मेरो हातमा पर्थ्यो, त्यति त मैले खर्च गर्थेँ, के गर्थेँ, कुनै सेभिङ गर्थेँ, खर्च गर्थेँ, धेरै कुरा गर्थेँ।
अँ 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 अँ
अब त्यही ट्याक्स अलिकति बढ्ने बित्तिकै मेरो डिस्पोजेबल इन्कम त घट्यो नि त।
अँ कन्ज्युमरिजम ऊ भयो।
सो त्यो हुँदाखेरि इकोनोमिक एक्टिभिटी नै श्रिङ्क हुन्छ।
अँ
होइन, त्यो त्यो चिज पनि हामीले याद गर्नुपर्छ। सो हाम्रो केसमा चाहिँ अलिकति भनौँ न यो दुइटै कुराको मिक्सचर छ। मलाई सोध्ने भने चाहिँ केही चाहिँ नेगेटिभ पनि छन्, तर at the same time positive पनि छ।
अँ त्यही भएर म ठ्याक्क आज मलाई एउटा जस्तै फर इक्जाम्पल हो भने I meet a lot of मेरो नेटवर्कको सो कल्ड इन्टेलेक्चुअल दाईहरू होइन, जसले चाहिँ धेरै पढ्छन्, धेरै कुराहरू बुझ्छन् होइन, जियो पोलिटिक्सदेखि फाइनेन्सको बारेमा बुझ्छन् होइन, दाईहरू चाहिँ म नेगेटिभ भेटाउँछु कि they are negative towards the country हुन्छ, they are negative towards a lot of things. अनि किन भन्दाखेरि चाहिँ maybe these people are very logical people who look into data and data does not seems to be telling a के अरे मतलब भेरी पोजिटिभ पिक्चर.
राइट पिक्चर।
तर अगेन यदि हाम्रो इन्फर्मल र फर्मलको मिक्सचर हो भने त यो डेटा नै राइट माध्यम भएन to paint a picture के होइन। सो I think आज मैले के एन्सर पाएँ भन्दाखेरि मेरो दाईहरू इन्टेलेक्चुअल दाईहरू चाहिँ किन अलि नेगेटिभ छ भन्दाखेरि चाहिँ
होइन, त्यो छ नभए होइन, तर यो सबै कुराको क्रममा पनि गर्ने त धेरै कुरा गरेको देख्छु नि नेपालमा त, छैन र?
अँ हो नि, छन् नि,
होइन, जस्तो F1 soft भन्ने कम्पनी अथवा के अरे यो fuse machines भयो, गरेको त धेरै छ नि होइन।
फ्युज मसिन्स, F1 soft कति छन् नि।
हाइड्रो पावरको भनौँ न केही जिरो स्क्रचबाट सुरु गरेकाहरूले they have built empires over a period of 20 years in this place itself. भनेपछि त्यो नगर्ने के अरे भनौँ न के अरे स्पेसै नभए, स्कोपै नभए चाहिँ म देख्दिनँ, किनभने गर्नेले एकदमै धेरै राम्रो गरेको छ।
केमा बेट गरेर आएको छ भन्ने कुरा रहेछ कि if you are betting on a data or if you are betting on a hope, if you are betting on some internal gut feeling होइन, अनि what are you betting against भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहेछ कि है।
यस हो। फेरि एउटा कुरा अर्को पनि यो सबै डेटाको सेरोफेरोमा फेरि मेरो चाहिँ पदीय दायित्वले पनि मलाई डेटामा चाहिँ अलिकति बढी खेलाउँछ।
एक्ज्याक्टली हो,
तर एउटा आइसिआइसी ब्याङ्कमा एकजना के अरे पहिला एक्सएमडी हुनुहुन्थ्यो, चन्दा कोचर भन्ने, उहाँले के भन्नुहुन्थ्यो भने too much analysis leads to paralysis भनेर भन्नुहुन्थ्यो कि, Analysis paralysis भन्नुहुन्थ्यो कि।
analysis paralysis.
So
Do you find वरिपरि हजुरको नेटवर्क मतलबमा भएका विद्वानहरू एनालिसिस प्यारालिसिस भएको?
यस्तो छ, अब त्यो ठ्याक्कै त्यही त म भन्दिनँ, तर I find lot of people fixated with के अरे भनौँ न नम्बर्स एन्ड डेटाज के, त्यो चाहिँ केही हदसम्म रिक्वायर्ड पनि हो न होइन, किन त्यसले नै तपाईँको के अरे फ्युचरलाई ड्राइभ गर्छ होइन।
अँ अँ
सेल्सको कुरा गरौँ, प्रफिटको कुरा गरौँ, सबै कुरा त्यसमा ड्राइभ गर्छ। तर यो म नम्बर वान हुनुपर्छ, मैले जे गरेँ म त्यसमा अब्बल हुनुपर्छ भन्ने कुरामा त्यो रेसमा चाहिँ धेरै के अरे मलाई चाहिँ धेरै आस्था छैन। म सम्भवतः इन्डस्ट्रीको मेरो ब्याङ्किङ इन्डस्ट्रीको चाहिँ भनौँ न भेरी रेयर सिएफओहरूमध्ये एउटा होला जसलाई चाहिँ नम्बर गेमप्रति चाहिँ त्यति धेरै आस्थावान मान्छे चाहिँ म होइन।
हजुर, अनि इन्ट्रेस्टिङली हजुर एउटा प्राइभेट इक्विटी भेन्चर क्यापिटलिस्ट फर्ममा एज अ बोर्ड अफमा पनि हुनुहुन्छ आद्यन्त।
म हजुर हो त्यहाँ, हजुर है
हजुर एउटा प्राइभेट इक्विटीको बोर्डमा पनि हुनुहुन्छ होइन?
हजुर हो म छु हजुर
भनेको अर्थ नेपालको अन्टरप्रिनियल सिनमा विश्वास लागेरै त होला नि होइन?
छ छ छ एकदम छ। त्यो पक्कै पनि के अरे अनुपले भनेको कुरामा कुनै डाउट छैन। र मेरो स्टोरीलाई पनि के अरे साइड साइड गर्ने हो भने पनि मलाई लाग्छ नेपालमा पछिल्लो चरणमा प्राइभेट इक्विटी भेन्चर क्यापिटल स्पेसमा धेरै काम भएको छ, धेरै कम्पनी खुलेका छन्, धेरै पैसा इन्भेस्टमेन्ट भएको छ।
तर मोस्टली ब्याङ्कहरूले के अरे ब्याक छ कि है?
त्यो यस्तो छ नि त, त्यसको त कारण के छ भने अघि मैले भने नि जिडिपीभन्दा ठुलो फन्डको साइज लिएर त्यो को बसेको छ त? ब्याङ्कै बसेको छ नि त। सो ब्याङ्कसँगै पैसा छ। सो यो देशको आइरनी भनौँ अथवा के अरे भनौँ बुन भनौँ, त्यो पनि एउटा यही हो, ब्याङ्क वित्तीय संस्थासँगै पैसा छ कि। सो उसैले लगानी गर्ने हो, इक्विटी गरे पनि डेट गरे पनि उसैले गर्ने हो। सो यो प्राइभेट इक्विटीबाट पनि मलाई लाग्छ अबको जुन इको सिस्टम मैले के अरे भनौँ बन्दै गरेको देखिरहेको छु, यसमा चाहिँ अब आउने 5-7 इयर्समा प्राइभेट इक्विटी भेन्चर क्यापिटलको रियल सेन्समा भनौँ न के अरे इकोनोमीमा जुन उसको इम्प्याक्ट हुनुपर्ने हो त्यो चाहिँ देखिन्छ। सो आइडिया पनि भोलिको दिनमा भनौँ न के अरे पिच गरेर फन्ड जुटाउन सक्ने ऊ चाहिँ मैले अब स्पेस चाहिँ देख्न थालेँ।
आइडियामा त नदेला दाइ, किन भन्दाखेरि यहाँ चाहिँ अझ अहिले पनि यो बिजनेस हेज टु बी हुन्छ नि making revenue to a certain degree for people to
होइन, obviously त्यो त अब के अरे बेसिक प्रिरेक्विजिटै भयो, तर त्यो जस्तो भाइले भनेको र मैले भनेको कुरा एउटै हो कि। सो आइडिया भएपछि न त्यो बिजनेस सुरु भएर त्यहाँबाट के भनौँ न over period of 2-3 years you start making money and then investors start putting in. त्यही भएर यो एन्जल इन्भेस्टिङको पार्ट चाहिँ हामी गर्दैनौँ। हेर्नुहोस्, कोही पनि पिइबिसीले गरे जस्तो लाग्दैन मलाई।
गर्नुपर्ने चाहिँ खासमा त्यो हो, किन भन्दा क्लास 1 2 3 4 5 नै छैन अनि डाइरेक्ट +2 ब्याचलर मात्र खोलेर त भएन।
त्यसको निड अझ बढी छ। एकदम एकदम त्यो त्यसमा मैले डिनाइ गर्दिनँ, तर एन्जल इन्भेस्टिङको पार्टमा हालसम्म चाहिँ त्यो के अरे भनौँ न के अरे संस्थागत रूपमा कसैले पनि गरेको छैन। तर मैले अस्ति एउटा के पढ्दाखेरि मैले के के थाहा पाएँ भने नि, यो एउटा इन्ट्रेस्टिङ मलाई पनि डिस्कभरी भएको जुन I'm trying to about to share with you. यो जग्गाको भाउ बढ्ने होइन अथवा के अरे भनौँ न के अरे सेयरको मार्केट बढ्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ सेकेन्डरी के अरे भनौँ न के अरे रिफ्लेक्सन अफ ब्यारोमिटर अफ के अरे भनौँ न के अरे वेल्थ क्रिएसन हो अरे के, अथवा देशको के अरे इकोनोमी कहाँ गइरहेछ भन्ने कुरा चाहिँ त्यो चाहिँ के अरे भनौँ न सेकेन्डरी ब्यारोमिटर हो अरे कि। प्राइमेरी के हो त भन्दाखेरि हामी जस्तो देश, country like Nepal should be more recognized with the intellectual property and भनौँ न के अरे नयाँ नयाँ जस्तो नयाँ स्टार्टअप इको सिस्टम स्ट्रङ हुनु पऱ्यो नि त। स्टार्टअप इको सिस्टम स्ट्रङ हुनु, त्यसैमा एन्जल के अरे इन्भेस्टिङ कुरा आयो, पिइभिसीको कुराहरू आयो। सो त्यो इको सिस्टमले यति बलियो काम गर्यो भने चाहिँ नयाँ नयाँ इको सिस्टम के अरे भनौँ न के अरे सेटअपहरू अब हरेक सेक्टरमा अनि काम हुँदै जान्छ, त्यसपछि त्यो इन्टेलेक्चुअल प्रपर्टीहरू बिस्तारै बन्दै जान्छ अनि जब क्रिएसन होला, त्यसपछि मल्टिप्लायर इफेक्ट होला कि। त्यतातिर चाहिँ हाम्रो अलिकति ओभरअल चाहिँ भनौँ न we are yet to transcend into that phase जस्तो लाग्छ मलाई।
मैले उसको एउटा उसको पडकास्ट सुनेको थिएँ कि जेफ बेजोसको होइन, अनि उसले के भन्थ्यो भन्दाखेरि the reason why America is America because nowhere in the world any country has this amount of risk capital like we do रे के होइन।
त्यो पनि होला, नहुने होइन, हो पक्का, भेरी ट्रु।
अनि जुन हजुरले इन्टेलेक्चुअल के अरे कुराहरू राख्नुभएको छ, त्यसको लागि त आरएनडीमा इन्भेस्ट गर्नु पऱ्यो नि त कसैले होइन।
गर्नै पऱ्यो। अब यो देश कस्तो देश होला ल, एउटा के अरे कल्पना गरौँ न। मैले मेरो सेक्टरमा म देख्छु होइन, म धेरै व्यक्तिहरू छन्, मेरो आफ्नै दिदी हुनुहुन्छ, उहाँ चाहिँ साइन्स एन्ड टेक्नोलोजी पढेर पिएचडी गर्नुभयो, फार्माकोलोजी पढ्नुभयो, नेपाली हुनुहुन्छ, उहाँ एउटा मेडिकल कलेजमा अध्यापन गर्नुहुन्छ।
नेपालीमा हुनुहुन्छ,
सी is भनौँ न प्रोफेसर राइट now. Professor भनेको चाहिँ फेरि असिस्टेन्ट प्रोफेसर पछि एसोसिएट भएर प्रोफेसर हुने हो। सो पिएचडी एन्ड प्रोफेसर, त्यत्रो ठुलो भनौँ न के अरे अध्ययन गरेर रिसर्च गरिरहेको मान्छे, उहाँको जुन स्यालेरी बेनिफिट आउँछ नि त्यो चाहिँ मलाई भनौँ न आँखा लाग्दो लाग्दैन कि।
दुःख लाग्छ।
वास्तवमा भन्नुपर्दा म आँखा लाग्दो लाग्दैन भने दुःखै लाग्छ। किन यो देशमा भनौँ साइन्स एन्ड जुन देशमा साइन्स एन्ड टेक्नोलोजीको मान्छेको सम्मान हुँदैन अथवा भनौँ न उसले एउटा सम्मानजनक के अरे लाइफ बिताउन सक्दैन, त्यो देशमा चाहिँ आरएनडीको त के कुरा गर्न सकिन्छ र भने कि।
त्यो भनेको चाहिँ फेरि अगेन इन्स्टिट्युसन र एकाडेमियाको मर्जर भएन कि, because इन्स्टिट्युसनले रेस्पेक्ट गरिदिनु पर्ने हो नि त त्यो साइड त होइन, कि आरएनडीमा गएर रिसर्च गर नि त, you guys are the people who can research होइन।
हो त्यो छैन, पटक्कै छैन। हो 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 हो। सो स्ट्रक्चरल फन्डामेन्टल प्रब्लम्सहरू धेरै छन्, तर त्यो हुँदै गर्दाखेरि मैले यो बारम्बार यो कुरा बोलिरहेको छु, होप पनि उत्तिकै छ है। गर्ने मान्छेले यहाँ सम्भवतः नेपालमा जति इजिली पैसा बन्छ त्यो त कहाँ बन्ला जस्तो लाग्छ क्या मलाई।
म चाहिँ केमा होपफुल छु दादा, म चाहिँ डायस्पोरामा होपफुल छु। किन भन्दाखेरि I think Dooars गर्दाखेरि चाहिँ एउटा अपर्च्युनिटी के पाएको छु भन्दाखेरि चाहिँ I get to meet a lot of people होइन। अनि people outside Nepal are more hopeful and optimistic about Nepal than people living inside के होइन।
about Nepal.
अनि ठिक छ त, अनि त्यो डायस्पोरा छ भने चाहिँ I think त्यो एन्जल इन्भेस्टिङ र डायस्पोरालाई कनेक्ट गर्न सक्यो भने चाहिँ सायद त्यो पिभिसीको लागि चाहिँ जुन इन्भेस्टमेन्ट अपर्च्युनिटी छ अनि बल्ल त्यहाँबाट सुरु हुन्छ होला कि होइन?
त्यो फन्ड क्रिएसन, यस, त्यो छ, त्यो म I will agree.
Schools चाहियो कि के अरे ब्याचलर्स र हाई स्कुलले बेटर स्टुडेन्ट पाउनको लागि होइन?
हो, भेरी ट्रु, भेरी ट्रु, एकदम राइट कुरा हो यो।
होइन, if some way the other if we can encourage more of these के अरे non residential Nepali to invest in Nepal होइन, डाइरेक्ट इन्भेस्टमेन्ट हुन्छ नि, to angel investment to ideas, सायद त्यो चाहिँ एउटा पुल्ली हुनसक्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो, मैले पनि फुल्ली इन्डोर्स गरेँ यो कुरालाई, किन क्यापिटल फर्मेसनको कुरा हो अनि रिस्क टेकिङ एपिटाइटको कुरा हो। त्यो भनेको अब बिस्तारै मलाई जस्तो लाग्छ कुनै पनि चिज नेसेन्ट स्टेजमाबाट एउटा फुल्ली डेभलप स्टेजमा जानलाई केही समय लाग्छ। सो पिभिसी स्पेस पनि नेपालमा टाइम टेस्टेड छैन, तर over a period time PVC मात्र होइन, एन्जल इन्भेस्टिङको कुरा पनि भनौँ न के अरे ऊ चाहिँ होला, के अरे चल्ला, प्रोलिफरेट चाहिँ होला नेपालमा। त्यो भइसकेपछि चाहिँ मैले अघि भनेको आइपिओ कुराहरू भए अथवा भनौँ न आइडिया छ मसँग तर अब पुँजी छैन भन्ने कुरा, म पुँजी कसरी जुटाउँछु भन्ने कुराहरूमा चाहिँ केही न केही चाहिँ यो इकोनोमीको आफै एउटा त्यो भनौँ न के अरे निड अफ the इकोनोमीले पनि त्यो कुरा आफै ड्राइभ गरेर जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले आइपिओको कुरा गर्नुभयो होइन, अर्को मलाई सोध्न मन लागेको कुरा चाहिँ what do think about capital market?
नेपालको राम्रै छ, नराम्रो छैन होइन। अब यत्रो कम्पनीहरू त अहिले त पहिला पहिला चाहिँ खालि फाइनेन्सियल सेक्टरका यो ब्याङ्क वित्तीय संस्थाको बढी म ऊ देख्थेँ कि प्रभुत्व देख्थेँ। आजकल चाहिँ अब अरू पनि धेरै देखिरहेको छु, जस्तो अब डिसहोमको पनि आइपिओ हुँदैछ भने सुन्छु, हाइड्रो पावर कम्पनी धेरै भइसके होइन, अरू पनि विविध कम्पनीहरूले आइपिओ गर्ने चरणमा छ अथवा गर्दै गइरहेछ भनेको सुन्दैछु। सिमेन्ट कम्पनीहरू आए होइन, अरू पनि अब यो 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 चाहिँ मलाई लाग्छ बिगिनिङ हो, यो एन्ड होइन। तर यो भन्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ जस्तो मेरो लामो समयको अनुभवमा इन्भेस्टमेन्ट भन्ने एउटा पार्ट हुन्छ जो चाहिँ लगानी भन्छ, त्यो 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 लगानी भनेको चाहिँ लोनभन्दा बाहेकको लगानी है। त्यो चाहिँ मैले लामो समय देखाए भएर मलाई के लाग्छ भने अलिकति फन्डामेन्टल एनालाइसिस नगरेर भनेको मतलब लहर लहरमा फलानले हाल्यो भन्दा मैले हाल्ने भन्ने कुरा चाहिँ म एकदम धेरै देख्छु।
ए
सो एउटा फियर अफ मिसिङ आउट भन्छ, फोमो भन्छ।
Influence investment.
अनि यो फोमो भनेको के हो भने जस्तो अनुपले चाहिँ के अरे फलानु सेयरमा पैसा हाल्यो अनि त्यहाँ चाहिँ उसले यति कमायो भन्ने कुरा ऊ सुनिसकेपछि ओहो म त छुटेछु नि, म अनि त्योभन्दा मैले आज गएर तुरुन्तै किन्छु कि, तर त्यो घट्ने क्रममा हुन्छ कि अनुप त निस्किन्छ त्यहाँबाट, भनेको he made money and I can eventually end up losing money के। त्यही भएर त्यो चाहिँ भनौँ न के अरे कुनै प्रभावमा नपरेर, कुनै पनि भनौँ न कसैको उसमा नपरेर के अरे भनौँ न के अरे आफ्नो बुद्धि विवेकले भ्या जति के अरे एनालाइसिस गरेर पैसा हाल्ने हो भने चाहिँ पैसा बनाउनु पनि सकिन्छ। यो भन्दै गर्दा एउटा कुरा चाहिँ मलाई के लाग्छ भने एउटा प्राइस अर्निङ रेसियो भन्छ, भ्यालुएसन भन्छ कि, अनि भ्यालुएसनको त विविध टेक्निक छ नि त। सो एउटा सबभन्दा कमन संसारभरि चलेको भनेको प्राइस टु बुक रेसियो भन्छ र प्राइस अर्निङ रेसियो भन्छ। भनेको मतलब आजको दिनमा एउटा कुनै पर्टिकुलर कम्पनीले 10 रुपियाँ कमाइरहेछ भने मार्केटले चाहिँ त्यो 10 रुपियाँलाई कति टाइम्स उ गर्यो त, के अरे प्राइस गर्यो त भन्ने कुरा हो। सो एकदम यो भनेको चाहिँ विविध भ्यालुएसन टेक्निक्सहरूमा यो चाहिँ मोस्ट अब्जेक्टिभ मान्छे, किनभने यो त के अरे भनौँ न प्राइसै डिस्कभर भएको हुन्छ उसमा के अरे स्टक मार्केटमा। त्यो चाहिँ मैले यहाँ भनौँ न हिजो हेर्दै थिएँ मैले होइन, सबै कम्पनी लिस्टेड कम्पनीहरूको अधिकांश कम्पनी हेर्दाखेरि चाहिँ एभरेज, मैले अरिथमेटिक एभरेजको कुरा गरेँ, मैले के अरे वेटेड एभरेज कुरा गरेँ, त्यो 127 टाइम्स थियो कि। That means for 1 rupee of earning the market is pricing the same stock at 127 rupees. So that's very high के है। त्यो भनेको मतलब के हो भने that's not sustainable in my view के। किनभने यहाँ फेरि अनि बेला बेला सुनिन्छ नि कर्नरिङ गऱ्यो भन्छ, लो क्याप कम्पनीहरूको चाहिँ एकदम स्टक प्राइस बढाइन्छन्, फलाना गर्छन् चिलाना गर्छन्, धेरै कुरा हुन्छ यहाँ त्यसमा चाहिँ। अनि यो के छ भने हाम्रो सुन्दा चाहिँ हाम्रो डेली स्टक ट्रेडिङ भनेको 3-4 अरब हुन्छ, कुनै कुनै बेला एकदम राम्रो भएको 20 अरबसम्म पुगेको छ, बट that's nothing. हाम्रो मैले अघि भनेँ नि हाम्रो डिपोजिटको साइज भनेको अलमोस्ट क्लोज टु 6,000 अरब हो। दिनको 20 अरबको ट्रेडिङ भनेको बाहिर सेल गर्दाखेरि त 20 अरब हुन्छ भने त बाई मात्र गर्दा त 10 अरब मात्र हो, हाफ हुन्छ। So 10 divide by 6,000 billion भनेको त केही पनि होइन त। So stock market potential significantly high छ, तर जुवा के अरे त भन्दिनँ, तर रिस्क पनि उत्तिकै छ। एकदम कन्सियसली धेरै हेरेर भनौँ न अन्डर प्राइस स्टक छानेर काम गरियो भने चाहिँ पैसा बन्छ। तर ओभरअल हेर्दाखेरि चाहिँ मैले अघि भनेँ नि प्राइस अर्निङ 127 छ भन्ने कुरा, त्यसले के देखाउँछ भने अलिकति भ्यालुएसन चाहिँ ओभर प्राइस चाहिँ भएकै हो। सो त्यो फेरि करेक्सन हुन्छ, करेक्सन भएको बेलामा राइट टाइममा आफू छिर्न सक्यो भने पैसा बन्छ। र यो चाहिँ मैले प्राविधिक कुरा गरेँ। ओभरअल क्यापिटल मार्केटको डेभलपमेन्टको कुरा गर्ने हो भने त नेपालमा अहिले त असाध्यै राम्रो भइरहेछ नि। मैले भनेँ नि कुनै जमानामा ब्याङ्क वित्तीय संस्थाको मात्र सेयर हुन्थ्यो, अहिले त अब धेरै कम्पनी छन् जो चाहिँ ब्याङ्क वित्तीय संस्थासँग कुनै रिलेसन छैन।
एकदमै।
हाइड्रो पावर भनेको छ, सिमेन्ट भनेको छ होइन। अब भनौँ न पछिल्लो चरणमा त अब भनौँ न के अरे हस्पिटल्सहरूको आइपिओ आउने भनेर सुन्दैछु म। त्यहाँ सो मेनी कम्पनीज अर भनौँ न रजिस्टर्ड एन्टिटिज, एग्रिकल्चर कुराहरू आइरहेछ होइन।
एग्रिकल्चर के अरे हुन्छ।
सो यिनीहरू सबैको एउटा कल्मिनेसनमा चाहिँ अब हाम्रो मार्केट चाहिँ वास्तवमा नेसनल स्टेजबाट चाहिँ एक लेभल माथि चाहिँ पुगेकै देखेर लाग्छ मलाई। र अहिले पनि जस्तो भनौँ न, मसँग ठ्याक्कै डेटा त छैन, तर if I'm not wrong then 60 lakh पिपलको चाहिँ ऊ छ, डिमान्ड छ। भनेको 60 लाखजना मान्छेसँग चाहिँ सेयर छ, एक कितै भए पनि सेयर छ। सो 3 करोड पपुलेसनमा 60 लाखजनाको डिम्याट अकाउन्ट हुनु भनेको आफै नराम्रो चाहिँ होइन है। सो त्यो चाहिँ अब केही हदसम्म चाहिँ बढ्दै गएको अवस्था हो अब भनौँ न। तर अहिले पनि यो भन्दै गर्दाखेरि चाहिँ क्यापिटल फर्मेसनको एउटा सिग्निफिकेन्ट माध्यम हो त्यो। तर नेपाल जस्तो ठाउँमा चाहिँ अहिले पनि मान्छेको फर्स्ट चोइस भनेको चाहिँ रियल इस्टेटै छ क्या। पैसा कमायो, पैसा सेभ गर्यो भनेपछि अब त्यसमा त के छ र त्यो गरौँ न, अनि त्यसपछि ल अब जग्गा किनौँ भन्ने कुरा आँट्छ नि त।
किन अगेन फेरि इन्टरप्राइजिङ नभएको?
त्यो मलाई लाग्छ सम्भव त त्यो पनि हो, अनप्रोडक्टिभ पनि भयो, प्लस यस्तो छ नि त, त्यो त जग्गा किनिसकेपछि त त्यसमा कि त कोतर के भनौँ न के अरे खेती गर्नु पऱ्यो, होइन भने त त्यो जग्गा त जबसम्म सेल अफ गर्दैन तबसम्म त पैसा त आउनेवाला छैन मलाई।
किन अनप्रोडक्टिभ भयो नि त त्यो त, होइन?
10 वर्ष राख्यो भने 10 वर्षमा त त्यसले मलाई क्यास त केही पनि दिँदैन नि त। तर त्यही पैसा मैले अलिकति भनौँ न राम्रो क्यास डिभिडेन्ड दिने खाले कम्पनीमा हालेँ भए त उसले डिभिडेन्ड पनि दिइरहेको थियो नि त मलाई। त्यो पार्ट चाहिँ अब केही हदसम्म चाहिँ फाइनेन्सियल लिट्रेसीको पनि अभाव लाग्छ मलाई। कति मान्छेलाई थाहै छैन के अरे भनौँ न के अरे कम्पनी कसरी एनालाइसिस गर्ने अथवा फन्डामेन्टल भनौँ न के अरे फाइनेन्समा के के हेर्नुपर्छ भन्ने कुरा अभाव पनि छ। र त्यो अभाव त छँदैछ। एट the same time हामी र के अरे टिपिकली र ट्रेडिसनली पनि अलिकति रियल इस्टेटसँग चाहिँ अलिकति बढी आबद्ध लाग्छ मलाई। किनभने जस्तो म मेरै घरमा म देख्छु, मैले जब जग्गा किनेँ होला त्यतिखेर मेरो घरमा मिठाई बाँडेको थिएँ क्या, होइन।
ओके।
त्यो मैले मेरो फर्स्ट ल्यान्ड किन्दाखेरि चाहिँ ल सम्पत्ति जोड्यो भने जस्तो थियो कि, जब मैले सेयर पनि किने हुनसक्छ, त्यो किन्दाखेरि मैले घरमै भन्यो भने पनि त्यो खास ए सेयर खै के हो के जस्तो छ क्या। त्यो गरेको त अलिकति लिट्रेसी पनि अभाव छ, अलिकति केही हदसम्म चाहिँ आफूलाई के अरे भनौँ न के अरे त्यो आफू युज टु पनि छैन। तर रियल इस्टेटमा चाहिँ सबैले देख्छ नि त त्यहाँ त फलानुको जग्गा हो यो भने जस्तो हुन्छ। It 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 भनौँ न it's there in front of your eyes, अनि त्यसको चाहिँ अलिकति उ छ जस्तो लाग्छ मलाई। तर यो भन्दै गर्दाखेरि क्यापिटल मार्केट डेभलपमेन्ट चाहिँ नेपालमा भएकै हो, पछिल्लो चरणमा नभएको होइन।
दाइ, अब एज अ सिएफओ मान्छे होइन, अब I think एकदमै number driven, everything boils down to the number होइन, कतिको बिगर देन लाइफ, कतिको स्पिरिचुअलिटी हुन त फेरि अहिले त अब एस्ट्रोलोजीको कुरा त फेरि त्यो पनि नम्बरै हो होइन कि as a finance guy Anup, everything is a number, अनि जबसम्म I can bring things down to the number, I believe everything हो।
हजुर हो छ होइन, यस्तो छ, यो मैले अहिले भनिहालेँ नि, म सम्भवतः इन्डस्ट्रीको एउटा यस्तो सिएफओ होला जसलाई चाहिँ नम्बर चाहिँ मेरो अब त्यो पदीय दायित्व हो, म त्योबाट भाग्न सक्दिनँ।
हो।
तर नम्बरै सब थोक हो भन्ने कुरा चाहिँ मलाई लाग्दैन है। सो नम्बर गेममा चाहिँ मेरो एउटा सीमित मात्रै ऊ छ, के अरे के भन्छ त्यसलाई, के अरे आस्था छ। अब रह्यो कुरा के अरे भनौँ न धार्मिकताको, स्पिरिचुअलिटीको, मलाई चाहिँ स्पिरिचुअलिटी भनेको चाहिँ म अलिकति मैले आफूलाई चाहिँ म के हदसम्म स्पिरिचुअलिटी मान्छु, त्योभन्दा म फेरि एकदम व्रत बस्ने, मन्दिर मन्दिर धाउने पनि होइन, बेला बेला जान्छु म, नजाने होइन। त मेरो लागि स्पिरिचुअलिटी भनेको चाहिँ अरूलाई दुःख नदिनु नै हो। सो मेरो अन्डरमा जो स्टाफ काम गर्छन् अथवा मेरो घरकै व्यक्ति छन्, अब मैले झर्केर कुरा गरिदिउँला, गाली गरिदिउँला होइन, कुनै बेला त्यो पनि गरौँला, गरी पनि रह होला होइन, अनकन्सियसली गरेर होला, अथवा
अरू पदीय दायित्वलाई निर्वाह गर्नको लागि गर्नुपर्छ होला नि त।
त्यो पनि गर्नुपर्ने होला, अथवा भनौँ न मान्छे नै हो, कुनै बेला एउटा दिमागमा एउटा के अरे ऊ चलिरहेको हुन्छ, के अरे आवेग अथवा वेग चलिरहेको हुन्छ, त्यतिखेर कोही अरू नै कुनै आउँदाखेरि मेरो त्यो रियाक्सन हुनसक्छ होइन, सकेसम्म त्यसलाई कन्ट्रोल गर्ने के अरे चाहना त गर्छु म। तर लिटरली भनेको मलाई चाहिँ म आजकल यो पछिल्लो चरणमा अलिकति भनौँ न वान्स I turn 40 त्यो भइसकेपछि चाहिँ मैले गर्दा अर्को दुःख के अरे भनौँ चित्त नदुखोस् भन्ने कुरा चाहिँ अलिकति बढी नै मलाई अलिकति कन्सियसनेस अलिकति पलाएर गएको छ। मलाई लाग्छ के अरे सम्भवतः त्यही नै मेरो लागि ऊ हो स्पिरिचुअलिटी हो।
अनि अब what next है अब करियरमा? किन भन्दाखेरि I think यो 35 पुगिसकेपछि 40 41को मान्छेहरू दाईहरू चाहिँ बुढो लाग्दो रहेनछन् कि होइन?
हजुर ए
सम्भवतः 41 42 पुगिसकेपछि 50 55को मान्छेहरू बुढो लाग्दैन होला होइन?
त्यो त्यो
अहिले चाहिँ अब 35 पुगेको कारणले गर्दाखेरि 55 चाहिँ बुढै हो, अलिकति बुढो हो जस्तो लाग्छ होइन? सायद चेन्ज हुन्छ होला, 41 42 पुगिसकेपछि 60 हुन्छ होला होइन?
त्यो रिलेटिभ।
के छ त what next, what's the bigger plan?
अब यस्तो छ, अब यो it's a very के अरे भनौँ न के अरे vague sort of a question होइन। अब यसलाई एन्सर गर्नु चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ हाललाई चाहिँ म एउटा संस्थामा कार्यरत छु, अब रिलेटिभली ग्रोथ भएकै छ, तर अब के अरे काम गरेपछि अब शीर्ष स्थानमा पुगौँ भन्ने कुरा एउटा सामान्य मान्छेको सोच हुन्छ। मेरो पनि म त्यसबाट आफूलाई म अछुतो मान्दिनँ, मेरो पनि त्यो सोच होला, तर त्यसैमा म फिक्सेड भएर चाहिँ बस्दिनँ। किन अरू पनि भनौँ न के अरे म के हदसम्म म अलिक फेटलिस्ट पनि मान्छु, म भाग्यलाई पनि अलिकति के अरे मान्ने मान्छे हो। सो भाग्यले मलाई भनौँ न के अरे एउटा पोइन्टसम्म लाग्ला, एउटा हिन्दीमा प्रारब्ध भन्दो रहेछ, त्यो प्रारब्ध भनेको चाहिँ भनौँ न आफ्नो कर्म र पूर्वजन्मको प्लस र माइनसको के अरे भनौँ न के अरे रिजल्ट नै यो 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 अहिले मलाई जे भइरहेको छ त्यो त्यही नै हो भनेर भन्छ। सो म I'm very strong believer in प्रारब्ध। अब म यसो हेर्दा त म साइन्स पढाइ मान्छे, यस्तो कुरा सोच्न हुनुपर्ने जस्तो लाग्छ मलाई, तर मेरो छ। अनि त्यो हुँदाखेरि भनौँ न लेखा छ भने भनौँ न के त्यो मैले सोचे जस्तो पाइ नै हाल्ला। तर पछिल्लो चरणमा भनेको मतलब मलाई लाग्छ केही समयदेखि चाहिँ अलिकति यो भनौँ न के अरे एन्टरप्राइजमा पनि अलिकति इच्छा चाहिँ मेरो जागेको छ। भनेको मतलब त्यो ठ्याक्कै मैले यसरी म बोल्न सक्ने अवस्थामा छैन, तर मसँग कुनै के अरे भनौँ न के अरे on the backing of something पनि मैले बोलेको होइन, तर त्यो पनि कता कता त्यसको नि आफ्नो एउटा ब्युटी रहेछ नि त भने जस्तो चाहिँ मलाई अहिले आभास भएको छ।
हजुर, थाहा छ त, data wise the average age of successful entrepreneur is 45 है।
ए भनेपछि त म त त्यसको भित्रै परेँ।
अनि एउटा कुरा चाहिँ अब जस्तै फर इक्जाम्पल हुन त यही पडकास्टमा भनिन्छ कि Nepal is a young country, we should have more entrepreneurs, more school and के अरे कलेज के अरे people should start investing on ideas and startup business भनिन्छ होइन। तर के भनिँदैन भन्दाखेरि चाहिँ यो 10, 15, 20 वर्ष एउटा कुनै इन्डस्ट्रीमा एक्सपिरियन्स लिइसकेपछि त्यो पनि राइट टाइम होला कि अन्टरप्रिनरसिपमा जम्प गर्ने होइन, because now the chances of you making a blunder is so less अनि the kind of a network, the kind of a knowledge, अनि यत्रो इन्डस्ट्रीमा काम गरिसकेपछि एउटा ग्याप देखिएको हुन्छ नि।
अँ अँ
अन्टरप्रिनरसिप भनेको आखिर के रहेछ त? ग्याप देखेर ग्यापलाई फुलफिल गर्ने प्रोसेस त रहेछ नि होइन।
हो
सो त्यो कन्टेक्समा चाहिँ I think हजुर जस्तो दाईहरू पनि अब I think risk लिएर
होइन, thank you thank you. होइन तिमीले अब राम्रै कुरा भन्यौ, तर यस्तो छ अब यो म करियरको जुन स्टेजमा छु आजको दिनमा, त्यो चाहिँ अब मैले त जीवनै मैले भनौँ न एउटा लामो समय मैले ब्याङ्किङलाई दिइसकेको छु होइन। भनेको त्यो भएको हुनाले एउटा मैले अघि नै भने आस्था त मेरो ब्याङ्किङमा धेरै नै छ।
आस्था छ,
सो त्यो आस्था भइसकेको हुनाले र एउटा भनौँ न भर्खरको इन्ट्री गर्ने मान्छेले पनि म यो संस्थाको सर्वोच्च जुन ऊ हुन्छ के अरे लेभल हुन्छ त्यहाँसम्म पुग्छु, अब सिइओ नै भनौँ अथवा जे भनौँ त्यहाँ पुग्ने एउटा एसपिरेसन लिएकै हुन्छ।
सिइओ नै भनौँ न।
सो म पनि त्यसमा अछुतो छ जस्तो लाग्दैन मलाई। त्यो होला, अब त्यो मेरो भाग्यले दियो भने त्यो सम्भव त होला, भएन भने अरू नै के होला। सो त्यति धेरै मैले सोचेको चाहिँ छैन यो म यही गर्छु अथवा म यहीँ पुग्छु भन्ने कुरा मैले त्यो अथवा कन्भिक्सनको साथ म अगाडि बढाए जस्तो लाग्दैन मलाई। तर ह्याभिङ सेड that दुइटै कुरा ओपन छ भनेको मतलब मेरो करियर पनि अगाडि के अरे जान्छ नै। र भनौँ न त्यो अलिकति एन्टरप्राइजिङ नै मान्छु म आफूलाई, किनभने मैले आफ्नो भनौँ न के अरे मेरो के अरे हिस्ट्रीलाई हेर्ने हो भने सबै कुरा मेरो associated every factor in my life हेर्ने हो भने चाहिँ म केही हदसम्म एन्टरप्राइजिङ लाग्छ मलाई। त्यही भएर भोलिको दिनमा कुनै राम्रो भेन्चर आयो भने अथवा केही भयो भने चाहिँ
You're all ears. You're open-minded.
होइन त्यो it's a very भनौँ न के अरे big statement to make, but I will not see it in a complete negative tone.
Okay, nice.
त्यो मैले अलिकति छुट्टै किसिमले रिफ्रेस गरेँ। सो मैले अब सम्भव त यही नै होला, मैले भनि नै हालेँ।
Okay. दाइ, इन जेनरल हजुरसँग जति पनि मेरो कुरा भयो होइन, I find you as a very optimistic, positive and forward looking guy होइन।
yes
So what would you suggest? अब हामी I think हामी प्रोग्रामको अन्त्यतिर आइसक्यौँ। What would you suggest to these young people are watching us, दुइटै नेपालभित्र नेपाल बाहिरमा चाहिँ यतिकै सटिक कुरा केही सजेसन दिन पऱ्यो भने चाहिँ के दिनुहुन्छ होला?
यस्तो छ अब यो मान्छेको ऊर्जा चाहिँ हुनुपर्छ, एनर्जी भन्ने कुरा चाहिँ त्यो फेरि भनौँ न अब के अरे अलिक डोसाइल भएर बस्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। You have to be alert, you have to be agile. तिमी भनौँ न के अरे अब just because you are engineer it doesn't mean that you don't have to learn finance. Just because you are a doctor it doesn't mean that what is happening in political space in the country or stock मार्केटमा के भइरहेछ भन्ने कुरा म कम्प्लिटली इम्युन भएर बस्नुपर्ने पनि चाहिँ कुनै जरुरी छैन। So you have to keep your eyes and ears open, you have to keep yourself भनौँ न के अरे open to everything that comes up your way. अनि you have to भनौँ न। अनि एउटा मैले अस्ति एउटा मैले लिङ्कडिनमा पनि लेखाएको थिएँ, मलाई त्यो गजब लाग्यो क्या। त्यो राज समानी भन्ने एकजना रहेछ इन्डियाको, उसले के भन्यो भने all the time if you think about your job, मलाई आज यो गर्नु छ, यो गर्नु छ, यो गर्नु छ, यो काम छ, यो काम छ भनेर मात्र बस्यो भने चाहिँ chances are you will not become successful in life रे के। अनि जो जो मान्छे पछिल्लो चरणमा सक्सेसफुल भएको छन् तिनीहरूमध्ये चाहिँ एउटा कमन ट्रेट चाहिँ के देखियो अरे भन्दाखेरि जसमा चाहिँ एकदमै राम्रो सेन्स अफ नलेज छ होइन, गुड रेन्ज अफ नलेज छ, कन्भिक्सन छ, अथवा त्यो मान्छेले एक्सपेरिमेन्ट गरेको छ लाइफमा, धेरै एक्सपेरिमेन्ट गरेको छ, अथवा त्यो मान्छेको नेटवर्किङ एकदम बलियो छ, त्यो मान्छेले धेरै मान्छे चिन्छ, धेरै व्यक्तिले त्यसलाई चिन्छ, त्यो व्यक्तिहरू चाहिँ भनौँ न ओभर पिरियड अफ टाइम चाहिँ सक्सेसफुल हुने सम्भावना चाहिँ रिलेटिभली बढी छ अरे। त्यो हुँदाखेरि मैले यो सबै भन्दै गर्दाखेरि चाहिँ एजिलिटी भन्ने जुन अघि मैले बोलेँ, you have to be alert, you have to be energetic, you have to be के अरे अजाइल जस्तो लाग्छ मलाई। त्यो चाहिँ भनौँ न के अरे भनौँ न नन कम्प्रोमाइजिङ के अरे क्वालिटी जस्तो लाग्छ मलाई। अब जस्तो मैले नै भोलि गएर म यदि उच्च स्थानमा पुगेँ र दुई व्यक्तिलाई मैले छान्नु पऱ्यो भने somebody who is Agile, somebody who is really alert, somebody who is के अरे भनौँ न keeping himself updated, trying to express himself होइन, त्यस्तो मान्छेको चाहिँ सम्भावना रिलेटिभली त्योभन्दा कम भएको मान्छेभन्दा म बढी देख्छु। एउटा त्यो। अरू कुरा चाहिँ नेपालमै बसेका मान्छेहरूलाई अथवा नेपाल बाहिर बसेका मान्छेहरूलाई त म त्यति भन्दिनँ, तर नेपालमै बसेका यङ्स्टरहरूलाई चाहिँ अपर्च्युनिटी भन्ने कुरा चाहिँ कसैले आएर तिमीलाई दिँदैन क्या। You have to look for your own भनौँ न स्पेस जस्तो लाग्छ मलाई। अब जागिरै खाने हो भने पनि त फाइट त गर्नु पऱ्यो नि त, लोकसेवामा फाइट गर्नु पऱ्यो, जहाँ दिनु पऱ्यो।
ग्रोथ ह्याक गर्न पाइयो नि।
एक्ज्याक्टली त्यो भयो। अथवा म एन्टरप्राइजै गर्छु भन्यो भने त त्यो त्यत्तिकै म बुवासँग 50 लाख रुपियाँ लिन्छु अथवा 5 लाख रुपियाँ लिन्छु अनि एउटा म केही खोल्छु भन्ने पनि एउटा आइडिया होला। तर त्यसको लागि पनि त what is the guarantee that you will succeed भन्दाखेरि त you have to त्यसमा त लाग्नु पऱ्यो, धेरै नै आफ्नो के अरे भनौँ न के अरे समय दिनु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, कहाँ कहाँ स्पेस छ भने अघि भाइले भनिहाल्यो ग्याप कहाँ छ भनेर थाहा पाउनु पऱ्यो। त्यसको लागि त आफू त त्यहाँ पनि यही कुरा हो कि म मेरो नलेज कति, म कति अजाइल छु भन्ने कुरा हो। त्यो कुराहरूमा देख्यो भने चाहिँ नेपालमा पनि स्कोप धेरै छ, किनभने I've seen a lot of people make fortune in Nepal sir होइन। अब त्यो स्पेसली इन the के अरे भनौँ न कि अन्टरप्राइजको स्पेसमा चाहिँ यो जहाँ पनि जुनसुकै सेक्टरमा पनि there are so many भनौँ न सक्सेस स्टोरिज, कि फेलियर स्टोरी पनि छ नभएन, तर हामीले आइडलाइज गर्दाखेरि किन फेलियरलाई हेर्नु पऱ्यो त? त्योभन्दा त सक्सेस स्टोरी धेरै देख्छु म, पछि त्यहीँबाट नै हामीले धेरै कुरा गर्न सकिन्छ होइन। सो अलिकति भनौँ न पोजिटिभ एटिच्युडका साथ। अनि मेरो एकजना सिओ हुनुहुन्थ्यो, एक सिओ हुनुहुन्थ्यो, उहाँले भनेको कुरा एउटा चाहिँ यो एटिच्युड डिटरमाइन्स your altitude भन्नुहुन्थ्यो क्या। एटिच्युड पोजिटिभ भयो भने चाहिँ एल्टिच्युड पनि धेरै माथि जान्छ, एटिच्युडै पोजिटिभ भएन भने चाहिँ एल्टिच्युड पनि एक ठाउँमा गएर थम्मिन्छ भनेर भन्नुहुन्थ्यो। सो त्यो चिज चाहिँ याद गर्नु पऱ्यो। र भनौँ न के अरे दत्तचित्त भएर आफू एउटा के अरे भनौँ न के अरे ट्र्याकबाट डिरेल नभएर काम गर्ने हो भने र जेमा पनि आफ्नो कोही सर्भिसम्यान छ भने त्यही हो होइन, आफ्नो स्किल चाहिँ इन्हान्स गर्नु पऱ्यो, आफ्नो नेटवर्किङ बढाउनु पऱ्यो, मान्छेलाई चिन्नु पऱ्यो होइन। भने त्यो गर्दै गयो भने चाहिँ सम्भवतः भनौँ न के अरे असफल हुनु पनि कारण चाहिँ म देख्दिनँ है।
अझ एउटा टेक्निकल क्वेसन याद आयो दाइ है। I think हाम्रो पडकास्ट चाहिँ टन्नै टेक कम्युनिटीको मान्छेले नै हेर्नुहुन्छ होइन। अनि I think अहिले नेपालमा चाहिँ यो फिनटेक चाहिँ बुमै भएको छ होइन, अरूहरू इम्बेडेड फाइनेन्सको कन्सेप्टहरू आइरहेको छ होइन।
एकदमै।
अनि अहिले अब बिस्तारै मलाई कस्तो लाग्छ भन्दाखेरि कतिपय इनोभेसन चाहिँ रेगुलेटरसँग लाइसेन्स नलिकन पनि गर्न सकिन्छ जस्तो स्पेसहरू देखिएको छ। किन भन्दाखेरि पहिला लाइसेन्स लिन पर्ने हुनसाथ त्यो अर्कै अर्कै डाइनामिक्समा गयो। हजुरले देखेको फिनटेकको स्पेसमा, इम्बेडेड फाइनेन्स स्पेसमा या फाइनेन्स र टेक्नोलोजीलाई जोडिएको कन्टेक्समा चाहिँ हजुरले देखेको अनएक्सप्लोर्ड स्पेसेस चाहिँ कस्तो कस्तो हो जहाँ चाहिँ these tech guys can come and innovate without needing license?
होइन, त्यो त अब यस्तो छ नि त, जस्तो अब ब्याङ्किङ भन्यो, इन्सुरेन्स भन्यो, स्टक मार्केट भन्यो, जुनसुकै यो फिनसँग रिलेट गरेको टेकमा पछि जाउँ, फिनमा त संसार आइसक्यो। यसमा त अब भनौँ न अटो एआईको कुराहरू आउला होइन। जस्तो अब आजको दिनमा म मेरो 10 जना मान्छेले एउटा काम गरिरहेछ, त्यसलाई के अरे कुनै एउटा के भनौँ न के अरे प्रोसेसमा
मैले चाहिँ हजुरसँग खोजेको स्पेसिफिक एन्सर है।
त्यो त यस्तो छ। अब यो हाम्रो प्रोसेसको अटोमेसनको कुराहरू तमाम कुराहरू छन्। ब्याङ्किङमा हेर्ने हो भने त there could be hundreds of के अरे भनौँ न things that we do on regular basis which are yet to be automated. So त्यो अटोमेसन गरिदिने स्पेसमा पनि फिनटेक कम्पनीहरूको म एकदमै राम्रो देख्छु, number one.
One.
Number two भनेको यो पेमेन्टको जुन अहिले इकोसिस्टम छ भनेको कतिपय फिनटेक कम्पनी छन्, कतिपय वालेटहरू छन्, त्यसमा पनि स्पेस त अझै पनि अनएक्सप्लोर्ड जस्तो लाग्छ कि मलाई।
बिटुबीमा चाहिँ अनएक्सप्लोर छ है, किन भन्दाखेरि त्यो चाहिँ पिटुपी चाहिँ I think रेभोल्युसन नै आयो, तर बिटुबी अझै।
छ एकदम छ। त्यो बिटुबीमा पनि, बिटुबीमा अझै पनि धेरै स्पेस जस्तो लाग्छ मलाई होइन, त्यहाँ धेरै गर्न सकिन्छ। अब जस्तो अर्को कुरा भनेको भनौँ न के अरे यो मैले अब यही दुइटा कुरा भने यसैमा पनि मलाई लाग्छ धेरै नै अनएक्सप्लोर्ड एरियाहरू छ। यसैमा पनि भनौँ न के अरे कम्पनीहरूले लाइसेन्स नलिकन पनि सहकार्य गरेर धेरै राम्रो स्कोप के अरे स्कोप भएको सम्भावना देख्छु म।
ओके, सो I think तपाईँले सुन्नुभयो होइन, from a CFO, maybe tap into it होइन। दाई लिङ्कडिनमा is quite active, मैले पनि दाईलाई लिङ्कडिनबाट रिच आउट गरायो। वुड you, जस्तै फर इक्जाम्पल चाहिँ रुकुममा बस्ने एउटा बहिनीले हजुरलाई रिच आउट गर्नु के अरे गर्यो अरे, would you reply
Yes, I make it a point to reply to every message that I get.
everybody है?
Yes.
तर कस्तो समय चेन्ज भएको है। जस्तै फर इक्जाम्पल आजको दिनमा एउटा कमर्सियल ब्याङ्कको सिएफओलाई मेसेज पठाउनु, सजिलै मेसेज पठाउन पाइयो कि इच्छा भयो भने होइन।
केही गाह्रो छैन, केही गाह्रो छैन। Yes, absolutely.
अनि यदि त्यो के भन्छ त्यो एटिट्युड भयो भने त राइट रेस्पोन्सेस, राइट मेसेजहरू ड्राफ्ट गरेर होइन अपर्च्युनिटी पनि लिन पायो कि, भेट्न मौका पायो कि, एक्सप्लोर गर्न मौका पायो कि है।
त्यो छ। यस।
त्यो हजुरको बेलामा थिएन नि
होइन, कहाँबाट हुन्छ त्यो थिएन नि।
होइन।
मैले के अरे भनौँ न, मैले इन्जिनियरिङ गर्ने बेलामा त we had floppy disk है। सो हामी त त्यो पिँढीको मान्छे भयो कि। अब अहिले त अब थिङ्स are भनौँ न really changed for the better of के अरे अल अफ अस। सो लिङ्कडिनमै अब के अरे भाइले भने जस्तो whatever message I get, I make sure that I reply to all of them.
एक्ज्याक्टली। Okay, so म विभोर दाईको लिङ्क तल लिङ्क गरिदिन्छु, people reach out.
Thank you.
होइन दाइ, I had an amazing conversation with दाइ। I will find more good reasons to have you back. आज दुर्भाग्यवश हाम्रो यो गणतन्त्र र राजतन्त्रको कुराले गर्दाखेरि हाम्रो एउटा यो मैले हजुरलाई गिफ्ट दिन पाएन, किन भन्दाखेरि I think generally gift टाइममा ऊ भयो, तर thank you so much, it was amazing talking to you.
हो, ठिक छ, no problem. हजुर,
अनि अघि भने जस्तै I will find more good reason to have you back, होइन?
thank you, thanks a lot.
अनि Thank you so much दाइ।
मलाई पनि धेरै खुसी लाग्यो।
अनि for everybody is watching this, I think reach out. I think opportunity यसरी नै क्रिएट हुने हो। अनि क्यामेरा अगाडि त हुन त it's two of us talking, तर behind the camera, behind the computer screen खतरा खतरा टिमले चाहिँ they make sure कि राइट अडियो छ, राइट कलर छ, राइट टाइममा अपलोड भइरहेको छ, होइन? So please like, share and subscribe because that actually motivate us to come up with more of this content. हामी सबै कन्टेन्ट कमेन्ट्स पढ्छौँ, सो कमेन्ट गरिदिनुहोस्। अनि यो कन्टेन्ट चाहिँ एउटा यस्तो मान्छेलाई सेयर गरिदिनुहोस् जसको यो कन्टेन्टले चाहिँ माइन्डसेट चेन्ज हुन सकोस्, अप्रोच चेन्ज हुन सकोस् र उहाँलाई चाहिँ साँच्चीकै हेल्पफुल होस्। किन भन्दाखेरि I think अहिले हामी कुन फेजमा छौँ जस्तो लाग्छ भन्दाखेरि दाइ मलाई सर्टन मान्छेले चाहिँ अपर्च्युनिटी पाएको छ, सर्टन मान्छेले एक्सपोजर पाएको छ, होइन?
हो
र हामी त्यो सर्टन मान्छेले चाहिँ त्यसलाई ल एक्सपिडाइट गरौँ न, त्यसलाई चाहिँ मल्टिप्लाई गरौँ न भनेर अपर्च्युनिटी नपाएको मान्छेहरूमा पुगाइदियौँ भने चाहिँ साँच्चीकै यो देशको कायापलट हुन टाइम नलाग्ला, होइन?
हो हो, ठिक।
So please share it to somebody who you think जसको चाहिँ साँच्चीकै लाइफ चेन्ज हुनसक्छ यो कन्भर्सेसनले। अनि I also like to thank our production company Vfinders. Vfinders is one of the largest B2B content producer in the country. We produce tons of digital content. यदि हजुरलाई आफ्नो बिजनेसको, कम्पनीको, इन्स्टिट्युसनको या आफ्नो पर्सनल रूपमा चाहिँ डिजिटल फुटप्रिन्ट क्रिएट गर्न मन छ, सेल्स बढाउन मन छ, डिजिटल स्ट्राटेजी चाहिएको छ भने we are definitely one of the right company to reach out to you. Please reach out to us, we will definitely help you. We work with amazing companies and I think we can bring that experience, exposure to your business. यति भन्दै we'll be back again with another amazing guest, another amazing conversation. Till then you guys take care. Bye.